Easily move on to the task भन्ने मैले अस्ति कुरा गरेको थिएँ नि श्रद्धासँग होइन।
हो।
हो हो।
अब त्यो इम्पोर्टेन्ट हो नि त। अब त्यो मनमुटावै नहुने, अब चित्त नबुझ्ने कुरा भन्नै नसक्ने टिम त त्यो त फेक टिम भइगयो नि त होइन।
उम्।
हाम्रो पनि क्रिटिस भइरहन्छ नि त, तैँले भनिरहन्छस् नि।
हान्नुपर्छ हाम्रो त।
अँ होइन, त्यस्तो हान केही पर्दैन, उसले खालि रक्सी खाएर चाट्ने हो मलाई फोन गर्नु, उसलाई त्यतिखेर मात्र आँट आउँछ क्या मलाई।
अब के भन्नु त अन्त, हो भनिदियो काट्दियो।
होइन, सिरियसली पुलिसले नै हामीलाई के अरे जसले सुकै रिलेट गरेर पनि तपाईँहरूले मुद्दा हाल्न पाउँछ भन्छ। मैले सर कसरी हुन्छ, नाम लिएकै छैन, नाम लिएकै छैन,
नाम अर्कै मान्छेले पनि ऱ्यान्डमले पनि
म त यो हो नि।
स्पेसिफिक यो हो भनेर भनेकै छैन।
जस्तो तपाईँलाई अब मलाई भनेको जस्तो लाग्यो भने पनि तपाईँले मुद्दा हाल्नु पायो भन्दै कि हामीले अन्त।
ए ल
सो तिमीहरूको भेट भनेको कमेडी च्याम्पियनको सेटमा भयो, जहाँसम्म मैले सुनेको छु होइन।
भिकी त बोका थियो अरे।
त्यस्तो होइन,
मैले सुनाएको छु यो कुरा।
यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्, कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुस्।
सुरु भइसक्यो, अघि सुरु भइसक्यो।
ए ल ल ल ल, welcome back to another episode of Chill Pill guys.
सो
सबैजनालाई स्वागत छ। आज हामीसँग चाहिँ हुनुहुन्छ उत्सव सापकोटाजी र यहाँ आज हामीसँग उत्कृष्ट दुईटा गेस्ट हुनुहुन्छ जसले उत्सव दाईको घर चलाइदिइराख्नु भएको छ।
छ्या।
उत्सव दाईको अन्नदाता विकी र Shraddha, welcome to the show guys.
उसले मेन कुरै भनेन क्या, उहाँहरू चाहिँ कमेडी दरबारको डिरेक्टर तथा प्रड्युसर तथा ओनर तथा सब चिज भनौँ न।
सबैले चिन्छन् नि।
प्लस त उहाँ त अब होस्ट पनि हुनुहुन्छ, अब त होस्ट पनि हुनुहुन्छ।
अहिले त होस्ट पनि भइसक्नु भयो।
तपाईँलाई कस्तो लागिरहेको छ होस्टिङ गर्नलाई विकी सर?
होस्टिङ भन्दा पनि मलाई चाहिँ होस्टिङ त त्यो एउटा उयो मात्रै हो, होस्टिङ बालै छैन कि, होस्टिङ त बोलाउने मात्रै हो नि त कसैलाई, मेन त कन्टेन्ट हो जस्तो लाग्छ कि।
बजारमा भएको हल्लामा चाहिँ के भन्छन् भन्दाखेरि तपाईँलाई पनि अनुहार देखाउन मन लागेर होस्टिङमा आउनुभयो भन्छ के?
त्यो कुरा त छँदैछ त है।
तर रमाइलो रमाइलो भइरहेको छ होस्टिङमा यिनीहरू।
होइन यो त त्यही त, यो के हुँदो रहेछ क्या त, एक लटमा डाइरेक्टर भएपछि अर्को सिजनमा होस्ट भएर आइहाल्नु पर्ने चाहिँ के हो यो, के नियम हो?
खै हराउँछ कि भन्ने एउटा डर पनि त होला नि त भन्नु।
होइन,
सँगसँगै गाडी पनि नयाँ आइहाल्ने चाहिँ के नियम हो यो? फेरि
चाहिँ होइन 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 छैन छैन
गाडी नयाँ रे?
सिजन सकिने बित्तिकै एउटा चाहिँ गाडी नयाँ आउँदो रहेछ कि, यो सबैतिर डाइरेक्टरहरू मैले देखिरहेको छु, एउटै खालको चल्नु रहेछ कि यहाँ चाहिँ, के हो यस्तो यो?
ओके, त्यो त
छैन छैन,
हामी कहाँ उत्सव दा, हाम्रो नयाँ गाडी होइन दाइ।
राम्रो हो।
ए होइन
होइन, यस्तो हो, नेपालमा पनि बसेर गरेर गऱ्यो भने हुन्छ भन्ने चाहिँ उदाहरण हो नि त दुईजना होइन।
हामीले गरिब प्रकृति।
अब यिनीहरू म त ल हो
हजुर पनि त हो नि त दाइ, कस्तो हजुर चाहिँ कहाँनिर थाइल्यान्डै बस्ला जस्तो गर्छ नि, छुट्टीमा मात्रै आला जस्तो गर्छ।
होइन होइन, त्यस नेपालमा पनि अब त्यस नेपालमा कस्तो भन्दाखेरि अब हामीले त जागिर खा जस्तो भयो भनौँ न होइन, त्यो हिसाबमा। तर तिमीहरूले त अब अन्टरप्रेनरसिप टाइप हो, मेरो आफ्नो पनि छ बाबु भन्ने।
कसरी जागिर खाएको हो? आफ्नै छैन हजुरको आफ्नै, अन्त त्यो चाहिँ बिजनेस होइन नि त। अन्त
तर होइन, जस अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अहिलेको रिसेन्टली टिभी सोजहरूमा अलिकति ब्याम हाने चाहिँ दरबारै हो। म आफू त्यहाँ बर होइन कि जुन हिसाबमा तिमीहरूले त्यो डिजाइन गरेको छौ नि त्यो प्रोग्राम, त्यो हिसाबमा चाहिँ
होइन होइन हो, हाँस्नको लागि चाहिँ ठिक छ दरबार एकदम सबैजनाले अहिले चाहिँ त्यो जता हेऱ्यो पनि दरबार देखिन्छ भन्ने नै हो नि त होइन।
टक्क यो कस्तो कहाँबाट कसले कसले हो, हु is the one
बाटोमा पनि दरबार, सबैतिर दरबार,
यो त मेन त हाम्रो कन्सेप्ट भन्दा पनि टिम फर्मेसनमा चाहिँ सबसे ठुलो भूमिका त्यसले खेलेको जस्तो लाग्छ दाइ।
दुईजना मध्ये? ओ
टिमै छैन भने यो लार्ज स्केलमा एउटै भिजन सबैले देख्नु पऱ्यो नि त, त्यो सबैले एउटै भिजन हेर्ला त भन्ने टिम छान्नु छनौटै ठुलो च्यालेन्ज थियो भन्छु म चाहिँ।
अनि जस्तो कस्तो हुँदो रहेछ भन्दाखेरि टिम पनि कस्तो हुँदो रहेछ, मैले हेरेर टिम जेलअप हुँदा चाहिँ क्या एकदम स्मुथ टाइपको भन्छ, जेलअप हुँदैन रहेछ क्या, चिप्लिँदो रहेछ क्या। त्यो अन्ट्याङ पन्ट्याङ खाल्टा खुल्टी भएपछि काटाकुटी काटा कता अड्किने होइन, ट्याक्क मिल्ने रहेछ क्या। हुन्छ नि, हाम्रो टिम पनि त्यस्तै छ नि ब्रो,
खाल्टो पुर्न एउटा आउँछ नि त होइन यो।
अहिले हेर्नु न
हाम्रो टिम पनि त्यस्तै छ नि त भन नि त।
अब यत्रो आयो तर त्यति धेरै ठुलो मनमोटाव साह्रै म मेरो पोइन्ट अफ भ्यूले चाहिँ भास छ जस्तो नै लाग्दैन क्या मलाई।
होइन, यसो टिममा मनमुटाव भन्दा पनि टिममा डिस्कसन डिबेट भएर पनि अनि फेरि then you can easily move on to the task भन्ने मैले अस्ति कुरा गरेको थिएँ नि श्रद्धासँग होइन।
हो
हो हो।
अब त्यो इम्पोर्टेन्ट हो नि त। अब त्यो मनमुटावै नहुने, अब चित्त नबुझ्ने कुरा भन्नै नसक्ने टिम त त्यो त फेक टिम भइगयो नि त होइन।
हो।
हाम्रो पनि क्रिटिस भइरहन्छ नि त, तैँले भनिरहन्छस् नि।
हान्नुपर्छ हाम्रो त।
अँ होइन, त्यस्तो हान केही पर्दैन, उसले खालि रक्सी खाएर चाट्ने हो मलाई फोन गर्नु, उसलाई त्यतिखेर मात्र आँट आउँछ क्या मलाई। हुन्छ नि, अब त्यतिखेर मात्र।
होइन फेरि यस्तो हो नि त नि, रक्सी खाएको बेला चाट्यो भने बुढाले ए रक्सी खान्छ भने सुने जस्तो पनि गर्छन् कि फेरि, अरू बेला सुन्दै सुन्दैन त कुरै नि के अन्त नि, अब गाह्रो छ।
अँ अँ हो। अनि यस्तो अब त्यसले अब कहाँ गएर कहाँ लड्छ फेरि रक्सी खाइदिएर होइन भन्ने डर हो नि त।
त्यो हिसाबमा। सो मैले मेन सोधेको चाहिँ होइन, ए पहिलो प्रश्न सोध्नु ब्रो।
ए पहिलो प्रश्न, ए अँ अब के
ए प्रश्न पनि हुन्छ नि।
अँ हुन्छ र
एउटा प्रश्न त हुन्छ त्यही त नि।
ए
हाम्रो पहिलो प्रश्न।
पहिलो प्रश्न, आजकल तपाईँहरू केमा व्यस्त हुनुहुन्छ? एन्सर थाहा छ हामीलाई, त्यही पनि सोधिरहेको छौँ, केमा व्यस्त हुनुहुन्छ आजकल?
अँ पहिला
अहिले त दरबारै हो दाइ, दरबारै हो, फुल टाइमै दरबारै हो।
दरबार पुरै फुल टाइम। अनि नयाँ डाइरेक्टर साहब अहिले मेन हेड डाइरेक्टर होइन त श्रद्धा,
अब त ऊ होस्टिङमा आएपछि त उनी अब सबै एकलौटी श्रद्धाको एकलौटी हो अहिले।
गाली गर्न पनि पाइयो अब त एकलौटी एकदम। कस्तो हुँदैछ मेन डाइरेक्सनमा, कतिको अप्ठ्यारो सजिलो?
रमाइलो हुँदैछ दाइ, तर केही त्यस्तो डिफ्रेन्ट छ जस्तो चाहिँ मलाई फिल भएको छैन, किनकि एकदम होइन केही पनि चेन्ज भएको छ जस्तो चाहिँ लाग्दैन, किनकि पहिला हजुरलाई पनि थाहा छ कमेडी च्याम्पियनमै हुँदाखेरिदेखि पनि
Different from
त्यहाँ पनि
एकदम धेरै धेरै काम गर्ने बानी त अलरेडी थियो नि त, त्यो कारणले गर्दाखेरि त्यस्तो धेरै डिफ्रेन्स Self प्रेज होइन,
सेल्फ praise. होइन होइन, यहाँ यस्तै चल्छ यहाँ चाहिँ।
कसैले भनोस् नभनोस् होइन।
होइन हो, मैं अपनी फेभरेट हूँ
त्यो त अफकोर्स फर्स्ट त्यो भएन भने त होइन, होइन बिकी
पाएँ त
हो।
होइन ऱ्याक हुन्छ नि त्यो त।
होइन, तर त्यो भएर डिफ्रेन्ट चाहिँ छैन, म त्यही मात्र भन्न खोजेँ। हो
कति गाली गर्नु कति मन लाग्छ त्यहाँ माथिबाट?
ए बिकीले गाली खाइरहन्छ
हो, यस्तो सानो सानो कुरामा ऊ छ नि।
हामीलाई। हामीलाई सबसे रमाइलो नै त्यही हो, बिकीले गाली खाएको खाइगयो त्यहाँ अब।
म चाहिँ यस्तो हुन्छ, म स्टेजमा हुन्छु होइन, म चाहिँ त्यो अर्को पोइन्ट अफ भ्यू क्यामेरामा कस्तो देखिरहेको छ, म त्यहाँ फुल्ली त्यहाँ होस्टै जस्तो भएर त बस्नु सकिँदैन नि त एउटा प्रोजेक्टमा।
त्यो हुँदैन रहेछ नि साहु भयो, गाह्रो हुँदो रहेछ नि त्यस्तो कुराहरू त।
त्यहाँदेखि
ऊ त अन्त टेबल खोइ, अन्त टेबल खोइ, टेबल भन्दै गइरहन्छ होइन।
अँ अँ
अनि ऊ माथिबाट बिकी माइक अन छ, उसले पनि स्पिकरमै भनिरहेको छ।
अँ तिमी ऊ त्यहाँ तार हेर त, ऊ त्यहाँ तार भन्दै तार मिलाउन जान्छु, होस् भएर बस न भगवान्, म भन्छु मिलाउन भनेर भन्नुपर्छ है उसलाई।
कहिलेकाहीँ कराएको त्यो सबै सुनिरहेको हुन्छ नि अडियन्सले।
कहिलेकाहीँ होइन, प्रायः टाइमै सुनिरहेको हुन्छ
ए प्रायः
सुन्नु हुन्छ है।
त्यहाँ चाहिँ।
हुन्छ।
त्यो कहिलेको काण्डहरू दाइ, त्यो गेस्टले बोलेको नि सब सुन्ने गरे।
कुन चाहिँ कुन चाहिँ
अबि त्यो भन्ने
एउटा काण्ड थियो अरे नि त,
कुन चाहिँ
छ, एउटा गेस्ट आउनु
गेस्ट नभन्ने नि, गेस्ट किन भन्ने?
कहाँ कहाँ कुनमा दरबार?
भएको थियो होइन
ए तपाईँको यसमा ओके,
हाम्रोमै हो कि
हाम्रोमा, एउटा गेस्ट आउनु भएको थियो होइन, अ ग्रुप अफ गेस्ट, उहाँहरू चाहिँ एउटा फिल्म प्रमोसनको लागि आउनु भएको थियो।
दरबारमा हो, ओके।
अनि त्यसपछि आफ्टर एभ्री एक्टहरू उहाँहरू चाहिँ यसरी कुरा गर्नुहुन्थ्यो कि
ए ओके।
माइक लगाएर
होइन, माइक लागिरहेको थियो, यसरी कुरा गर्नुहुन्थ्यो, यो के गरे हो, यो के बोलेको हो भनेर भन्नुहुन्थ्यो है, माथि सब सुनिरहेको थियो। अनि त्यतिखेर हाम्रो टाइटल स्पोन्सर श्रीकेश हुनुहुन्थ्यो होइन, श्रीकेश यो त बन्द भएको थियो होइन भन्नुहुन्थ्यो, स्पोन्सरको मान्छे यहीँ बसिरहनु भएको छ है।
धन्न अडियन्स सुनेन।
अब जाउँ अलिकति अगाडि तपाईँको जीवनतर्फ।
अयो
तपाईँहरूको भेट कहाँ भयो?
आम्बो,
ल त्यही त होइन, क्वेसन
तपाईँको भेट कहाँ हुन्छ?
मलाई त थाहा छ,
हाम्रो भेटको लाइभ दर्शक हो क्षितिज दाई।
त्यही त मलाई त थाहा छ।
कस्तो लाइभ दर्शक भन्नु?
अनि क्षितिज दाई मेन्टर हो चिन्थेन
उहाँ अन्त हाम्रो मेन्टर हुनुहुन्थ्यो,
मेन्टर दिन त उसको म
त सिजन 2मा।
ए
दरबारमा
सही हो यार, मेन्टल खतरा मेन्टेन गर, मेन्टल।
मेन्टरले प्रत्यक्ष।
कहाँ पुगिसक्यो है जिन्दगीमा। हो गाह्रो छ भने राम भेट भयो छ तिनीहरूको जे होस् होइन। त्यही अब भन्न हुँदैन थियो, आजकल तिमीहरूको खुब अडियोहरू काटिरहेको छ भिडियोमा, के छ त्यस्तो खुब अडियो काटिरहेछ।
ए अँ है
अस्ति एउटा फुटेज हेर्दा हेर्दै त्यो कसले हो म्याकुरीको थियो कि कसको एपिसोडमा बोल्दा बोल्दा बिचमा अर्कै सिन
कता?
ए अँ
पुगिसकेको थियो, बिचबाट कहाँ पुग्यो कहाँ पुग्यो भनेर रिलेटै गर्न नसक्ने भएको थियो।
ए अँ
त्यो बिचमा फेरि
नाम
एडिटिङ।
गाह्रो गाह्रो हुँदो रहेछ, त्यो काट्नु लाउँछ नि त पछि, एयर भएर पनि काट्नु लाउँछ, अनि त्यो
नाम
ए ओके।
चाहिँ युट्युबबाट काट्दा चाहिँ जर्क देखिन्छ क्या त्यो।
युट्युबबाट काट्नु पऱ्यो होइन।
ए अँ जे पाइ त्यही दिन्छ। अँ
त्यही त बोल्दा बोल्दा बिचबाट अर्कै कन्टेन्ट सुरु भइदिरहेको क्या, हेर्दै थिएँ म खै के भन्नु पछि सम्झेँ ए काण्ड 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 याद आयो मलाई। अनि त्यसपछि
त्यसोमा केही लेखिदिनु मिल्दैन, केही कारणवश हामीले यो सिनलाई चाहिँ अनि त्यही बेलामा क्या सिनमै क्या
हामीले डिस्क्लेमर हुन्छ, तर यहाँनिर त्यो ए
त्यो त मिल्दैन,
युट्युबमा त एडिट गर्न मात्रै मिल्छ, अर्कै गर्नु मिल्दैन नि त।
अँ भनेर पर्दैन नि होइन।
अपलोड पछि त कसरी एडिट गर्नु?
यहाँनिर फेरि त्यो प्रपर त्यो रुल्स पनि हुँदैन रहेछ कि अस्तिदेखि थाहा पाएको चाहिँ।
अँ अँ
अब जस्तै यहाँ त हामीले त्यस्तो गरेकै छैन, कसरी हुन्छ भने हुन्छ भनिदिन्छन् अब होइन, अब के भन्नु त अन्त, हो भनिदियो
हो।
होइन सिरियसली पुलिसले नै हामीलाई के अरे जसले सुकै रिलेट गरेर पनि तपाईँहरूले मुद्दा हाल्न पाउँछ भन्छ।
काट्दियो।
मैले सर कसरी हुन्छ, नाम लिएकै छैन, नाम लिएकै छैन,
नाम अर्कै मान्छेले पनि ऱ्यान्डमले पनि
म त यो हो नि।
स्पेसिफिक यो हो भनेर भनेकै छैन।
जस्तो तपाईँले अब मलाई भनेको जस्तो लाग्यो भने पनि तपाईँले मुद्दा हाल्नु पायो भन्दै कि हामीले अन्त अब
ए लो
ए अहिले भर्खर तिमीले मलाई भने हो भन्ने टाइपको
हो
हो हो,
के मुद्दा हाल्न पायो।
ए आँखा तरेको हो भन्ने जस्तै भयो यो त।
अनि जस्तो त्यो होइन भनेर थाहा छ नि त हामीलाई होइन, तैपनि हामी जाँदा चाहिँ पुलिसले हामीलाई त्यस्तो भनेको क्या त्यहाँ।
अब त्यो फेरि त्यो सानो कुरा किन ड्र्याग गरिबस्नु, किनभने अहिले भर्खर भर्खर त हामी पाइला टेक्दै हो नि त, अब किन हौडेमा त्यो फेरि ठुलो उयो गर्नु भनेर काटिदिइहाल्यो त्यो।
अब
भाइ अलिक चाँडो चाँडै सेटअप गर न यार क्यामेरा भनेको दाइले मलाई सुस्त भन्नु भनेर केस हालिदिनु
अँ अँ भने
त्यो टाइपको क्या।
अब
प्रुफ चाहियो नि त, फेरि प्रुफ देख्नु पऱ्यो नि त कतै नै।
होइन त, लाइक अडियन्सहरू स्मार्ट हुनु त राम्रै हो होइन, तर यो चाहिँ एकदम ओभर
एज अ डाइरेक्टरको पोइन्ट अफ भ्यूबाट कति चाहिँ अप्ठ्यारो पार्दो रहेछ त, हामी पोइन्ट अफ भ्यूबाट हामीले बुझिहाल्छौँ होइन, जेल जाने उनीहरूले त भन्ने
सेन्सिटिभिटी छ कि जस्तो चाहिँ फिल भयो।
कतिवटा कुरामा चाहिँ अब कस्तो दामी ल्यान्ड भएको हुन्छ नि त जोक, बिटीको त्यो जोक अब होइन कस्तो दामी ल्यान्ड भएर यस्तो बिटी कस्तो बिच्के अब त्यतिखेर, ए बरु म गर्दिनँ यार यस्तै हो नि त।
नै
म त इन्डिया जान्छु भन्नु टाइपको।
अब जोक लेख्नु पनि अरे, जोक अब त्यो जोक ल्यान्ड हुन्छ कि हुँदैन भने जोक ल्यान्ड पनि भयो, दामी पनि भयो, अन्त पछि काटिदिनु त कस्तो चित्त दुख्यो झन्।
छैन।
फेरि तिनकुने छेउमै छ दाइ, त्यहाँबाट ढुङ्गै आउनु धेरै टाइम लाग्दैन।
लाग्दैन है। अँ तिनकुने त अब तिनकुने क्या पहिला पहिला मैले अस्ति पनि भनेको थिएँ, तिनकुने भनेर मान्छेले चिन्दैन थियो क्या, कहाँ होइन पहिला पहिला कहाँ हो यो कहाँ हो भन्ने कुराहरू हुन्थ्यो। अब यताउति जस अपस्केल ठाउँमा बस्ने मान्छेहरू होइन, अपस्केल भनेर कहाँ भन्दा त्यही खोला पारी उता क्या, काठमाडौँ त सानो छ नि त ब्रो होइन।
त्यो बागमती गनाउँदैन भन्ने मात्रै हो।
अँ त्यही अनि त्यसो तिनकुने कहाँ हो भन्थ्यो, जस अस्ति देशव्यापी रूपमा तिनकुने फेमस भयो होइन, हो नि त ल।
देशव्यापी रूपमा।
ओ
सुदूरपश्चिमतिरको मान्छेले तिनकुने भन्ने ठाउँ रहेछ है, त्यही बस्छु म क्या, त्यो प्राइड हुँदो रहेछ क्या त्यो कुरामा ठाउँको नाम लिँदा चाहिँ। अब किन लियो भन्ने कुरामा त प्राइड अफकोर्स छैन, त्यसमा त म एकदम खेद व्यक्त प्रकट गर्न चाहन्छु। तर जे भयो त्यहाँ त्यसरी पब्जी खेल्न नआउने अनि तर जस ठाउँ त फेमस भयो नि त ब्रो भन्ने कुरो भयो क्या मेरो चाहिँ।
भयो त अझ झन् फेरि तपाईँको लुटपाट होला नि, भिडियोमा घर पनि देखाइदिनु भएको छ, यहाँ मेरो घर यस्तो राम्रो छ भनेर।
ए अँ यार
अनि है दाइको त होम टुर छ
तपाईँ
यहाँ चाहिँ
त।
त्यस्तो गाली खाएँ मैले, त्यो यस्तो गाली त्यो कहाँबाट आयो के गरेँ म त अँ कहाँ अँ म फेरि कहाँ गएको थिएँ त्यतिखेर पुरा कुरेर आयो।
आउनुहोस् आउनुहोस् मेरो घरमा आउनुहोस्, यसरी यसरी। सुटमा थियौँ हामी, सुटमा तपाईँले फोन गर्नुभएको उता सिधै।
अँ सुटपछि डाङडुङ गरेर गएको घरमा। त्यसपछि बाउले के हो यो भाइ यस्तो पारा टाइपको दिनुभयो मलाई होइन।
किन किन ए घर
अनि त्यो त अब घर यताउति बाटै
अब घरभित्र पर्सनल घरभित्र अब क्यामेरा
तपाईँले पर्मिसन पनि लिएन घरमा र म यस्तो गर्दैछ है।
घरमा अब म त आएर कोठा आएर दुई चार शब्द चाहिँ अनि तपाईँको टाइपको होला भन्ठानेको त हेर्नु उत्सव घर टाइपको सल्लाह म त
हाउस टुर हानिदिएर
अँ ब्रो अँ
करोडौँको घर भने चाहिँ काठमाडौँमा उत्सवको करोडौँको घर भनेर सकेन।
त्यस्तो रे। अझ थम्बनेल के रे भन न
अबि भ्युज कति छ त उसो घर कत्रो छ
अन्त भ्युज त हो दाइ
ब्रो त्यसको फर्स्ट थम्बनेलको होइन थम्बनेल के थियो थाहा छ?
आम्बो। अनि
करोडौँको घर किन छाडा बोल्छन् उत्सव सापकोटा अरे। म के भइरहेको छ यहाँ?
ओ गड,
त्यहाँ दरबारबाट सुटमा फोन हाने मैले त, सर के गरेँ यो तपाईँले त्यो के भिडियो डिलिट गर्नु पऱ्यो कि तपाईँले थम्बनेल के गरेको थियो, त्यसको मिनिङ चाहिँ के हो सर भन्नु न मलाई
त्यो
करोडौँको घर
भनेर।
हाम्रै गोपी सरले गर्नुभएको है त्यो
होइन होला,
अँ भने त्यो
आर्टिस्ट
अर्कोकै पठायो होला। गोपी सरले नै चाहिँ गरे होइन अर्को।
अर्कोको साइकल
मतलब ए ओके, मतलब आर्टिस्ट खबरको जस्तो लागेको थियो।
करोडौँको घर किन बोल्छु
ए ओके ओके
त्यो
उत्सव सापकोटा छाडा।
ओके।
छाडा अरे ल
त्यही भएर भन्नु पर्छ नि त, पैसा छ त्यही भएर बोल्ने भन्नुपर्छ तपाईँ पनि।
कस्तो पैसा भन्नु, पैसा भन्दा छाडा बोल्नु पाइन्छ, त्यो त मुड अनुसार हुन्छ नि, पैसा अनुसारको कुरै होइन त्यो। छाडा बोल्ने भनेको मुड अनुसार हो।
ओ गड, तर दाइको घर चाहिँ दामी थियो है।
त्यही हो।
घर पुरानोवाला स्टाइल हो त्यो घर।
पहिला एकचोटि एकजना एक्ट्रेसले यस्तै होम टुर हुँदाखेरि चाबी चाहिँ हामी गमला मुनि राख्छौँ भनेर एउटा फ्यान माथि नै पुगेको थियो भनेर भन्नुहुन्थ्यो नि।
ए ल आम्बो हो र
अँ त्यो हामीले तलको टोइलेटभित्र छ भनेर चाहिँ भनिनँ मैले बनाएँ त्यो भिडियोमा।
अनि
हो साँच्चै तिनीहरूलाई कसैलाई थाहा छैन नि।
घर गएँ मैले उत्सव दाई भन्ने एउटा कोठाभित्रमा आधिक फ्यान दाई।
ए फ्यानहरू पनि कस्तो अस्ति विजय दाई अन्त विजय दाई आउनु न फोटो खिचौँ मलाई हतार छ क्या।
ए फ्यानले नै
मेकअप रुममा विजय दाई छ्याक्दै आउनु न मलाई हतार छ कि खिचिहाल्नु न
खतरा खतरा हुने अहिले मान्छेहरू।
के भन्नु पनि नमिल्ने क्या अब त्यो
अँ
के गर्नु विजय जब पलाएर खिच्यो भने के गरोस् त अनि।
खिच्यो नि गएर।
तर होइन के को हतार छ भाइ, हामीलाई त हतार छैन भन्नुभयो पहिला, अनि त्यसपछि खिच्नुभयो जस्तो लाग्यो पछि।
ए आउनु न हतार छ मलाई।
कहिलेको काण्ड हो यो सबै चिज मैले कसरी?
अझ त्यो विजय दाई हुँदाखेरि हो भने विजय दाईले पनि मेकअप रुममै आएर के विजय दाई छिटो न मलाई हतार छ कि जानु छ अरे।
ए ओके ए
अनि अति भएपछि बाहिर त्यो छिर्न नदिन राखेको हो नि त हामीले।
अहिले चाहिँ त छिर्न दिएको छ।
सो तिमीहरूको भेट भनेको कमेडी च्याम्पियनको सेटमा भयो जहाँसम्म मैले सुनेको छु होइन।
भिकी त बोका थियो अरे।
त्यस्तो होइन।
मैले सुनाएको छुइनँ यो कुरा।
तर मलाई पनि थाहा छ।
अनि एउटा पोइन्ट हुन्छ नि, जस्तो एउटा पोइन्ट हुन्छ नि, जस्तो ल यो मान्छेसँग चाहिँ ओके भनेर एउटा पोइन्ट हुन्छ नि, त्यो पोइन्ट चाहिँ कमेडी च्याम्पियनमा भेट भएपछि।
कमेडी च्याम्पियनमा भेट भएपछि भन्दामा पनि अब त्यो रिलेसनसिपमा त थियो दाइ, तर अब मेन चाहिँ मलाई के भयो मेरो मम बितेपछि चाहिँ अब चाहिँ एउटा ट्र्याकमा लाग्नुपर्छ जस्तो त्यो एकदमै उयो चाहिँ भयो दाइ।
अँ यार ब्रो,
अब चाहिँ किनभने हाम्रो घरमा के भन्छ मम मात्रै थियो कि सबै छोरै छोरा ड्याड, अनि मम बितेपछि त यस्तो धक्का लाग्यो कि मलाई झ्याम्मै।
हो नि त, राइट डिसिसन म्यान।
अनि त्यहाँबाट चाहिँ
लाइक अनि फेरि केटी अब कस्तो भन्दाखेरि केटा मान्छेलाई चाहिँ अब टक्क ट्र्याकमा लाने चाहिँ केटी मान्छे चाहिन्छ यार।
हो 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 त्यही अब चाहिँ अब त्यस्तो बरा लिएर चाहिँ नहुने रहेछ भनेर त्यहाँदेखि हो हो हो
अनि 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 राइट केटी मान्छे चाहिन्छ फेरि, एकदम थर्काउने बाँध्ने पिट्ने। अँ केटा मान्छेको कामै बरालिने हो क्या ब्रो, हामी बाई नेचरै बरालिने हो क्या ब्रो। हाम्रो काम भनेको हामी भनेको ट्राभलरहरू हो क्या यो सब यस।
त्यही भन्दा पनि क्षितिज दाइले कसरी सोच्नुभयो थियो अचानक यो निर्णय, हामी भन्दा पनि अहिले त रिसेन्ट
होइन त्यही हो, मैले पनि अब त्यही हो, पिच रोड चाहिँ बनाइन्छन् भनेर म पनि बराली त्यही पिच रोड उनीहरूले बनायो, त्यही रोडमा हिँड्ने अब।
तर होइन ब्रो यार, होइन सबैलाई त्यो अप्लाई हुँदैन यार।
हो।
अँ यो अहिले पनि बरालिन्छ यो।
आम्मा मैले गफ ए बहिनी यार तिमीले के गरे यार, बाँधेर राख्नु घरमा यार तिमी यार।
बाँधेर राख्ने
भाउजूलाई नि लिएर हो।
होइन भने शुक्रबार, ल शुक्रबार त घरमा होइन टक्क लगाएर मासु सासु पकाएर घरमा बस्ने हो नि त। शुक्रबार भयो अस्ति मिटिङ भइरहेको त शुक्रबार ओहो टाइपको उसलाई क्या अब पार्टी जानुलाई। बिहे भइसकेपछि पनि कोही पार्टी जान्छ?
होइन, यस्तो हो नि त नि, म अहिले चाहिँ बुढीसँगै जान्छु नि त नि, त्यहाँ फरक छ नि त कुरो भन्ने
अनि तर त्यो नि मिल्यो, त्यो नि मिल्यो।
गफ दिए यसले अनियरको लागि मात्र भन्दा हो,
त्यही त होइन, साँच्ची के हो, बुढीलाई सुन्नु त फोन गरौँ अब के हो मेरो
यसले अनियरलाई मात्र भन्दा को को छ यहाँ, सन्देश चुला छ यहाँ।
आयो।
सो यो हाम्रो यो चाहिँ कस्तो बानी भनेर मैले अस्ति पनि भनेको छु। यो चाहिँ कस्तो बानी भन्दाखेरि हाम्रो त्यो भाटभटेनीको अस्ति त्यो भाटा हान्ने दाइ हुनुहुन्छ नि, थाहा छ?
5 लाख पाउने
के पराजुली होइन, उहाँले त्यो परालको भाटाले कम हान्नुभयो पराजुली उहाँले होइन, उहाँको काम ठ्याक्कै जस्तै यस्तै हो क्या। त्यो अगाडि पार्किङ गर्दा कहिले माथि राख्दाखेरि अनि त्यो पार्किङ हान्दाखेरि उहाँले होइन त्यस्तै गर्नुहुन्छ क्या, ठ्याक्कै आइज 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 भन्नुहुन्छ होइन। अनि त्यसपछि तर नसर्दा पनि ल भयो भन्नुहुन्छ क्या। त्यो लास्टको उहाँलाई चाहिँ एउटा त्यो चाहिने क्या, फाइनल एउटा टच चाहिँ आफ्नै क्या।
फाइनल टच आफूले त्यो मेरो चाहिँ त्यो एडिटिङमा ओसिडी छ दाइ।
अँ त्यो हो क्या, सबैको हुन्छ क्या त्यो।
म चाहिँ एडिटिङमा फुल नहेरी
हो
हो
आफै नबसी त्यो चाहिँ चित्त नै नबुझ्ने दाइ म।
हो।
भइसक्यो सबै भइसक्यो, त्यही पनि बसेर एकचोटि हेरेर होइन।
हो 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 हो,
हो त्यही भएर मेरो पनि म क्याफेमा खाना बनाएर लिएर गएर हुन्छ नि, एउटा पिस मोमो त मै चाख्छु जहिले नि भने कि।
कस्तो राम्रो ओसिडी हो दाइ।
11 पिस बनाउनै पर्छ
अनि जहिले पनि कस्टमरले मेरो 9वटा मात्रै 10वटा हुनु पर्ने एउटा खोइ भन्छ, अनि म गएर सुन्नुहोस् त्यो म हेर्छु भन्दा मेरो ओसिडी हो त्यो टाइपको क्या। मिल्छ क्याफेमा मिल्दैन होला यो गर्नु, तर होइन मान्छेलाई कोही कसैलाई हुँदो रहेछ क्या।
कस्तो मिल हो
सो उसले चाहिँ टक्क लाएर उसले त्यो आफ्नो काम गरे जस्तो पनि हो होइन। अनि उसले चाहिँ अब उसले अलिकति सिधा पारेर राख्नु न भन्छ, तर गाडी टेढै हुन्छ, मलाई थाहा हुन्छ नि त, मेरो मिररबाट देखिहाल्छ नि होइन। त्यो अर्को गाडीसँग यस्तो भएको देखेपछि त टेढो छ नि त। अनि उसले भनेको त सार्दैपछि चाहिँ ओके भन्छ क्या।
होइन, त्यति पनि गरेन फेरि काम गरेन भन्न नि त भन्ने कुरा हो।
हजुरले आफ्नो कुन गाडी कुरा गरेको, पेट्रोल गाडी कि इलेक्ट्रिक भेहिकल कि?
सिसी क्यामेरा
फेरि हजुरको पनि आउँदै।
के अप्ठ्यारो छ क्या फेरि आएको है।
त्यो मैले नयाँ किनेको छु एउटा जिप छ 4x4, त्यो फेरि पार्किङ गर्न निकै गाह्रो हुने।
ए
गाडी धेरै हुनुपर्ने
4x4 तपाईँ चाहिँ कुन चलाउनुहुन्छ? 4x4 टाइपको ट्रक चलाउनु टाइपको। तर एउटा ट्रक छ यार इसुजुको थाहा 4x4 चल्ने क्या, त्यो चाहिँ लाइक गाउँ गाउँमा होइन, तिम्रो रेनी सिजन हुन्छ नि, हाम्रो नेपालको रेनी सिजनमा गाउँ त रातो माटोमा बाटो क्या कस्तो हुन्छ इमेजिन गर न, त्यस्तोमा पनि चल्दैछ यार। त्यो एउटा गाडी छ 4x4 क्या, त्यसको त ग्राउन्ड क्लियरेन्स चाहिँ 2 फिट होला क्या।
तर चाहिने गाडी पनि। खै अब त गाडीको बारेमा चाहिँ मलाई केही नलेज छैन।
जसको त्यो मैले ठ्याक्कै अनि त्यो गाउँमा देखिरहेको हुन्छ मान्छेहरू पछाडि राखेर अनि सामान राखेर पुरा त्यो रेनी सिजनमा जाने क्या। बोलेरो नि हो, नेपालको धड्कनै हो नि यार बोलेरो,
बोलेरो हो तर
बोलेरो सिक्किमको पनि धड्कन बोलेरो।
गाउँको धड्कनै यार है हाम्रो है भन त त्यता है।
हिल एरियाहरूमा चाहिँ त्यही हो नि चल्ने त, कहाँ यस्तो चलिन्छ त त्यो क्रेटा स्रेटा त कामै छैन नि।
अनि त्यही भने क्रेटा कहाँ चल्छ ब्रो त्यहाँ, त्यो मिल्दै मिल्दैन नि।
झन् सेडान गाडी त एउटा छैन,
ए सेडान त कहाँ सेडान
पार्किङ एउटा पार्किङ प्रब्लम सेडान होइन, अन्नेसरी
एउटा छैन,
हो।
त्यो चोसो मोसो हुन्छ सेडानमा। अनि त्यसपछि अर्को भनेको सेडानमा फेरि फुल प्याक हानेर हिँड्न पनि गाह्रो छ है, कचा कचा लग्जरीको लागि बनायो नि त सेडान त। तिम्रो
एउटा कहीँ छैन सिक्किममा।
थाहा छैन मलाई। मैले सबसे बढी गाडी चढेको भने उसो चिनेदेखि हो जिन्दगीमा।
अति भइहाल्छ त्यो, त्यो अति भइहाल्छ
ए पब्लिक बस त चढाएको छु क्या, प्राइभेट गाडी के, अगाडिको सिटमा सिट लगाएर हिरो भएर गीत बजाउनु भन्ने खालको क्या, त्यस्तो चढाएको थिएन क्या।
त्यो पब्लिक त्यो हरेक होइन हरेक शुक्रबार त्यो सुँगुरको मासु यसरी अचारमा चोपेर नखाए भइहाल्यो नि त ब्रो। ग्रेजुअली पैसा बचाउँदै गयो भने चाहिँ हुन्छ भन्ने कुरा हो।
सुँगुरले त्यत्रो उड्दैन है गाइस,
तै होइन ल मलाई भन्छु
तर मलाई चाहिँ कस्तो लाग्छ भने दाइ त हजुरको यो थ्योरी जस्तै पैसा बचाउँदै गऱ्यो अलिअलि तिम्रो खुसी मारेर पैसा बचाउ त्यसले हुन्छ नि भन्दा, तर म चाहिँ त्यो थ्योरीमा म अग्री नै गर्दिनँ कि दाइ।
वाउ कि वाउ,
ए के किन पैसा खर्च गरेर एभ्री टाइम हामीलाई पार्टी गराउँछ जस्तो टिमलाई,
मैले हजुरको कुरै
दरबारको टिमलाई आजसम्म मैले एकचोटि खाना लगाएको छैन।
हजुर गरेको ठाउँमा कहाँ आइसिन्छ त नि?
अँ त्यो पनि हो यार, हो
म एउटा कुरा
होइन
यार, हो
गरिदिउँ,
आफू चाहिँ जाँदैन
होइन होइन होइन
हो 4वटा 5वटा
बुढा होइन,
होइन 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 होइन, म भन्छु
भइसक्यो यार।
म उत्सव दाईको एउटा कुरा भनिदिउँ।
म ल भन भन।
उत्सव दाई सुटपछि हामी डिनर है भन्छ, लामो त भ्याउँदिनँ यार बच्चा छ भने होइन। अन्त अस्ति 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 के उत्सव दाई आज चाहिँ सुन
म त बुढी भएको मान्छे हो नि यार, बच्चा भएको मान्छे हो।
बच्चा छ अरे।
दाइ, अस्ति उत्सव दाई आज चाहिँ अमेरिकाको त्यो उयो पनि छ, त्यो के भन्छ टुर स्पोन्सर गर्ने मान्छे छ, ल हामी जाँदै गर्छु कि अगाडि भनेर उसलाई लिएर फर्स्ट पुग्ने ऊ डिनरमा।
मैले विकास र पविलाई लिएर गएको।
अहिलेसम्म हामी 3चोटि होइन सुट सकेर डिनरमा बस्नु न, कहिले नआउने, ल म
चारचोटि
होइन,
आइहालेँ 9 बजी आउँछु है भनेर त त्यहाँदेखि हेर न बच्चाले दिनै दिएन है, बेलुका पनि भयो बच्चा पनि छैन।
कहिले आइसकेको छैन।
अस्ति त अमेरिकाको त्यो टुरको लागि आउनु भएको छ विनोद दाई, ए हो म र विनोद दाई चाहिँ जाँदै गर्छु कि भनेर
बच्चालाई बुढीले हेरिहाल्छ नि।
त्यतिखेर 11 बजी घर फर्केको।
कहाँ 11 बजी, यार 11 बजी हो। अनि कहिलेकाहीँ त गर्नु पऱ्यो नि त, काममा गर्नु पऱ्यो नि त ब्रो।
ए ठिक ठिक ठिक, पाइयो पाइयो दाइ,
होइन तर पाइयो पाइयो पाइयो
नक्साल जानलाई 11 बजी घर जाने होइन क्या, अमेरिका जान 11 बजी घर जाने। थ्योरी त्यो हो मेरो होइन।
पाइयो पाइयो पाइयो
पायो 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 दाइ।
बालुवाटार जानु छ भने 11 बजीसम्म किन बाहिर बरात लिनु, अमेरिका जान पाइन सक्छ भन्ने कुरा हो होइन।
हो।
होइन त्यही हो, तपाईँलाई के इम्पोर्टेन्ट छ हामीलाई के इम्पोर्टेन्ट छ भन्ने पनि फरक पऱ्यो नि त। सुँगुरै इम्पोर्टेन्ट छ कि हामीलाई।
त्यही भएर अब हाँस्छ अमेरिका 2मा अलरेडी उत्सव दाई एड हुनु भइसक्यो।
ए बधाई छ।
तर अब हाँस्छ अमेरिका 2 चाहिँ हुन्छ कि हुँदैन
ए टु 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 टूमा पो।
होइन, अब हाँस्छ अमेरिकाको नाम चेन्ज भयो मेरो राखेपछि, अब के हुन्छ भन्ने।
के होइन, अब हाँस्छ अमेरिका भनेर क्वेसन मार्क
अब हाँस्छ अमेरिका, त्यो पनि होइन, अझ रेटोरिकल टाइप, अब हाँस्छ अमेरिका भन्ने।
एक्सक्लेमेसन लगाइदिरहेको।
अब हाँस्छ अमेरिका वान चाहिँ के?
ए वान अस्ति
वान त अस्ति
ए उनीहरूको
उयोहरू गयो नि त,
भरतहरू
ए
भरत मणिहरू सबै गयो, म बाहेक
गएको वाला,
अँ वान त अस्ति फ्लप भइहाल्यो नि, दामी भयो, दामी भयो, वान दामी भयो।
होइन कति 6 महिनाको थियो त, खतरा भयो नि त्यो त।
होइन। त्यो त राम्रो, एक महिना त मजाले 1-2
अँ
अब
महिना नै गयो,
मजा बब्बाल भयो।
डिसेम्बरमा हो हजुरहरूको
तिनीहरू कतिवटा स्टेट गयो यार, टन्नै स्टेट गयो नि है।
टन्नै गयो नि।
अँ यार,
टन्नै गयो।
50 होइन 48वटा भने जस्तो लागेको
होइन 35-32वटा।
होइन सो त 18 कतिवटा गऱ्यो हो,
थियो। ए घुमे
तर फुल बाई रोड मात्रै ट्राभल गरेको नि उनीहरू, 3 दिन त रोडै रोडमा त्यस्तो गर्दै गरेको।
तर त्यो त त्यही राम्रो हुन्छ कि फ्लाइटभन्दा त यति सबै हेर्दै पनि पायो, त्यो घुम्दै घुम्दै हिँड्न पायो।
घुम्दै घुम्दै हिँड्न पाइयो नि।
तर मलाई चाहिँ सोको प्रेसर हुँदा टायरिङ हुन्छ जस्तो फिल हुन्छ है, किनकि रिल्याक्स गर्न घुम्न गएको भए पो रोड ट्रिप जाऊँ भन्नु होइन, सोको
त्यो चाहिँ हुन्छ, अफकोर्स हुन्छ। भयो पो।
बाहिर त तिम्रो अब
प्रेसर लिएर
झ्याप झ्याप सो गर्दै फ्लाइट गर्दै झ्याप झ्याप सो गर्दै अनि पछिको
हो
अँ पछिको चाहिँ बरु रोड ट्रिप गऱ्यो भने
चाहिँ बरु 7 दिन 8 दिन चाहिँ सरर होइन वाइल्ड टाइपको हुन्छ।
है है दाइ, टुर गर्दै फ्लाइट गर्दै अमेरिकन ड्रिम होइन, यहाँ फ्लाइटमा फेरि च्याट्यो हो।
आमा म त अमेरिकन एक्सेन्ट पनि सिकिदिन्छु यार, त्यहाँ हुन्छ नि स्टोरमा गएर त्यहीँ बसिरहेको भनेर गफ हानिदिने क्या एक्सेन्टमा क्या।
म यहीँ 10 वर्ष भइसक्यो भन्ने।
अँ म 10 वर्ष भइसक्यो, तर म हल्का लेलो हो टाइपको। अनि के गर्छस् त भन्यो भने म चाहिँ अब जे पनि भन्दिनँ, म एआइसिआई टाइपको जे पनि भन्दिनँ, चलिरहेको क्या हुन्छ नि। म त 15 वर्ष अगाडिदेखि एआईमा थिएँ भन्ने भन्दिनँ कि अमेरिकन साइको क्या। त्यसले कोक स्योर फ्रीमा दिन्छ क्या, स्क्याम भनेर आइदिन्थेँ म अमेरिकामा। लाएर मलाई पठाउनु ए काट्दै भन्थ्यो।
त्यसो नभन्नु नि त यार, त्यो स्क्यामर आइन्छ नभन्नु न, अहिले गाह्रो भएको बेलामा
पुरा म नजिक बसेर यस्तो घडी कुन लाएर यस्तो दाइले पुरा रोलेक्स।
लान्छ कि लाँदैन भनेर।
होइन सुरुमा त त्यो घडीको के घडी ब्रान्ड हेर्नु पनि सकिँदैन, त्यो डायमन्डै डायमन्ड टल्केर क्या धेरै क्या, आँखा तिरमिरी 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 भयो। अनि बिस्तारै आँखालाई एडजस्ट गरेँ होइन, हेर्दै यता हेर्दै यता हेर्दै अनि एकचोटि झट हेरेर त रोलेक्स भन्ने स्योर लान्छ मान्छेले।
अँ कति थाउजन्ड डलर्सको त पेन पनि थियो।
अँ
पेन कन्ट्याक्ट गराउला होला नि त तिमीहरूलाई, के हो
अँ
हामीले लेखियो त्यो पेनले, एक एक शब्द चाहिँ लेखियो।
हामी सबले लेखेर हेरेको, ल है महँगो पेनले लेखियो।
अनि सबले साइन गरे क्या, साइन गर्नुहोस् त भन्यो, सबले साइन गरे। मलाई चाहिँ डर लाग्यो क्या, यसले साइन साइन के गर्नु लाग्यो क्या हो, जे नै हुनसक्छ, त्यो पेपर हरायो होइन, कसैले साइन चोरेर पैसा सैसा लान्छ। अहिलेको जमाना जे नै हुनसक्छ ब्रो, किनकि अहिलेको जमानामा मान्छेले तपाईँलाई 20 लाखको चिट्टा परेको छ, क्लेम गर्नलाई 30,000 पठाउनुहोस् अकाउन्टमा भनेर पठाइरहेको छ क्या मान्छेले,
त्यो पनि हो।
हामी कोको कोलाबाट भनेर
पठाइरहेको छ। अनि ल ब्रो पठाइरहेको छ क्या मान्छेहरू अहिलेको जमानामा पनि, किनभने भर्खर एक्सपोज हुने मान्छेहरूलाई त स्योर हो नि।
ओ
कोको कोला कौन बनेगा करोडपति भन्छन् कसले।
मलाई बच्चा हुँदा क्या कोकमा होइन, त्यो कोकको साइकल राखेको छ क्या ब्रो होइन, कोकको साइकल पर्ने। अनि त्यसपछि त्यो साइकल चाहिँ कस्तो भन्नु नि, कोकमा बाटो क्या 3 पार्ट्समा डिभाइड गरेँ क्या साइकललाई।
ए
कस्तो थ्री पार्ट्स?
अन्त तिनवटा बिर्को
ए ए सानोवाला भने तपाईँले त खेल्ने टाइपको?
होइन, तिनवटा तिनवटा जोडेर बिल्डअप सँगै
होइन होइन बिर्कोमा क्या
बिर्कोमा साइकलको सेप मात्रै
ए ए अँ अँ
अगाडि ह्यान्डल होइन,
हुने क्या, हान्ने सेप क्या।
ए
ए
बिचको पार्ट अनि पछाडि पार्ट क्या। अन्त
तिनटै जोड्यो भने चाहिँ साइकल
तिनवटा
तिनवटा जोडो भने चाहिँ तिनवटा
पायो।
जोडेर साइकल पाइयो क्या।
बिर्को हुन्छ। अब त तिनटै बिर्को पर्नलाई त होइन, तिनवटा बिर्को 50 वर्षमा रिलिज गर्ने होला एक एकचोटि गरेर उनीहरूले होइन। त्यही त होला नि त, तिनवटा बिर्कोमा एउटा बिर्कै रिलिज नगर्ने त हो नि, कसैलाई पर्दैन ल।
पर्दैन नि त।
अब चिट्ठा खोल्नु पऱ्यो भनेपछि दुइटा बिर्को रिलिज गरेर उतैतिर पार्ने त हो नि।
आफ्नो आफ्नोलाई होइन,
सब थाहा छ हामीलाई। त्यो मुला दसैँमा खसी त्यही अर्गनाइजर किन पर्छ जहिले नि।
गाडी सबै कुरा त्यसलाई पर्छ नि त।
गाडी किन्नु आएर त जाँदा फेरि कोक खाँदा फेरि थर्ड पार्ट परिदिरहेको क्या।
अँ अनि म चाहिँ अनि म चाहिँ यहाँ हेरेर ल मलाई साइकल पऱ्यो जस्तो भयो क्या।
गिफ्टमै दिने क्या साइकल पर्छ।
अन्त म पसलेमा गएर बच्चा हुँदाखेरि क्या साइकल पऱ्यो भनेर क्या, तर मैले नबुझेँ क्या। अब त्यो म चाहिँ लास्ट पार्ट मात्रै पढाएको थिएँ क्या, पसल फुल हाँसेर बिल्ला हानेको थिएँ त्यहाँ वरिपरि बस्ने हुन्छ नि ट्याबेहरू थियो त्यतिखेर। अनि त्यतिखेरको स्म्याकेहरू पनि थियो, त्यति त ट्याब होइन नि त, त्यति त स्म्याक खान्थ्यो नि।
अहिलेका त अहिले चाहिँ अलिक ट्यापै भएछ, पहिले त ठिक थियो।
सिक्किममा ड्रग अब्युजहरू छ ब्रो।
छ नि।
छ त्यो त नहुने ठाउँ चाहिँ बिरलै छ जस्तो लाग्छ दुनियाँको, जहीँ पनि जस्तै ठाउँमा पनि त्यो अब्युज त भइरहेको हुन्छ कि।
झन् यो पहाडी साडी क्षेत्रमा नि केटाहरू
अनि के ड्रग भन्ने पनि कुरा भयो।
के ड्रग भन्ने नि कुरा हुन्छ।
अँ त्यो हो, त्यहाँ ड्रगको अर्कै होला, अर्कै पाइन्छ होला होइन, तर गर्नु त जुनै ठाउँमा पनि गरिन्छ हौ दाइ।
क्राइम
क्राइम सिक्किममा चाहिँ कमै छ अरू हेरी।
चिल ठाउँ भएर होला है।
सिलगढीमा चाहिँ एकदम एक्सेसिभ छ
सिक्किम त
हो,
सिलगढी। अँ म त अब
सिलगढी त अब वेस्ट बेङ्गल भइहाल्यो नि त।
बोर्डर पनि बोर्डर टाउन भयो भने त्यस्तो हुन्छ नि।
सिक्किम त एसियाकै सेफेस्ट
होइन, तर बिकी
त्यो र
प्लेस पनि हो अहिले।
सिक्किम है।
हो हो सिक्किम
जति त बसेको होइन होइन, तर जस्तो हाम्रो बिटी कान्छाको नि फ्ल्याट छ क्या, अपार्टमेन्ट सिलगढीमा होइन।
अँ अँ
सिलगढीमा।
अनि राति ल डिनरलाई जाऊँ भनेर हामी निस्क्यौँ होइन, अनि त्यो सिलगढीमै हुँदाखेरि अनि बाइकको के भयो, स्टार्ट बन्द भयो, बिकी बाइक अगाडि अगाडि लाँदै थियो, अनि त्यसपछि म चाहिँ पछि पछि हिँड्दै आइरहेको थिएँ।
अँ अँ
नजिक हिँड है, नजिक हिँड है, यहाँ त डेन्जर छ भन्छ। आफू जिन्दगी त्यसरी राति हिँड्दा तर्सेर हिँडेको छैन नि त यहाँ त होइन।
अँ
अनि त्यसपछि होइन साँच्चीकै डेन्जर छ क्या, तिमी नजिक नजिक बरु अलिक फास्ट फास्ट हिँड, मसँगै मसँगै हिँड है भन्छ।
होइन, यो मलाई त कस्तो डर लाग्यो क्या त्यहाँदेखि त।
ल अनि नेपाल त त्यो हिजो गर्दा सेफ हो नि
अँ भने त्यहाँदेखि त साँझ भयो कि
अनि वेस्ट बेङ्गल त अलिकति अराजकै छ नि त, त्यहाँ त राति राति हिँड्नु
है,
डर लाग्ने कि।
बाइकमा हुर्रै आइदियो, चेन फलाट्टै तानेर गइदियो भने त्यहाँ के गर्नु त अन्त हुन्छ नि त्यहाँ।
त्यही त्यो छ है।
इन्डियामा त वाइल्ड नि दाइ।
गाडीको अगाडि बाइक रोकेर पुरा झगडा गरेको देखेको छु मैले, उनीहरू गाडीबाट दौडिँदै दौडिँदै।
अनि स्टेट अथवा कन्ट्रीको यो बोर्डर सोर्डर टाउनहरू भएपछि चाहिँ कस्तो हुन्छ भने त्यो क्रिमिनल इन एन्ड आउटवाला कुरा हुँदो रहेछ जस्तो लाग्छ कि मलाई, किनकि यतापट्टि कसरी यतालाई समात भन्ने बित्तिकै उता बोर्डर हाम फालेपछि सिद्धो नि त कुरो।
हो हो हो, त्यहाँदेखि सिधै हो त्यो।
त्यो इन्फर्मेसन आएर त्यो ब्युरोक्रेसीको प्रोसेसमा अनि
हाम्रो झन् सिक्किममा एउटा खोला छ टिस्टा, यता सिक्किम उता वेस्ट बेङ्गल, यहाँबाट उयो गर्दै क्राइम गर्दै भ्ल्याट्टै खोला काटिदियो भने त्यो जुरिस्डिक्सनै परेन।
अँ अँ होइन त, अनि त्यो चिल क्या त्यहाँ उता गएर अनि उता आफ्नो कन्ट्याक्ट भइहाल्छ त्यो।
ए
अनि त्यो माहौल बनिरहने क्या दुईतिर क्या, उताकोलाई नि त यता आउनु पऱ्यो नि त। अनि उनीहरूले त्यो एउटा
हो, त्यो ड्रग्सको प्रायः जस्तो त्यो पनि त्यहीँबाटै त हुने हो।
बेल्ट हो, भारी बोर्डर सोर्डरबाट भारी सारी बोक्छ, हाम्रो फेरि ओपन बोर्डर टाइपको छ यसो। इन्डिया नेपाल चाहिँ धेरै जस्तो इलिगल पार्टबाट सामानहरू होइन, पूर्वबाट सुपारीहरू यताउति गर्छ क्यारे त्यताबाट धेरै जस्तो मलाई जस्तो बोर्डर लाइन जति नै हुन्छ नि भन्सार सन्सार यताउति टाइपको।
सुपारीको ट्रेडिङ।
सो त्यो हिसाबमा चाहिँ साइड साइडबाट गर्छ क्या, खेत सेतबाट क्या। पहिला पेट्रोल ल्याउनु, पेट्रोल ल्यायो नि इन्डियाबाट, बाटोबाट त कति ल्यायो होला त, धेरै जस्तो त खेतबाट बोकेर ल्यायो नि त्यो हाम्रो नाकाबन्दीको बेलामा होइन। मान्छेले घर सर बनायो नि त्यहाँ त यार होइन। दिनको अब तिम्रो चाहिँ 2500 3500 रुपियाँ चलाएर आएको दिनकै 3 लाख रुपियाँ 4.5 लाख रुपियाँ हुन थाल्यो क्या मान्छेको दिनकै।
पेट्रोल बेचेर है।
अझ कति कन्टिन्यू क्या, आज भोलि आज नि आज 4 लाख, मान्छे त पागल हुन थाल्यो ब्रो। वाइल्ड भयो ब्रो, बोर्डर एरियामा त त्यो पेट्रोल बेचेर यार।
अझै
मेरो ससुराली धनगढी हो क्या ब्रो, अहिले नाकाबन्दी लायो भने त करोडपति भन्ने
आइडिया आइसक्यो
ए आइडिया आइसक्यो, धनगढीमा पहिले सेट हान्ने हो, चाँडै नै म मेरो एउटा ठुलो महल बनाउँदैछु भन्ने हो।
ए तर उत्सव दाईको त्यही मात्रै बाँकी छ अब।
है।
ए त्यो त देखाउँदैन नि त, ऊ पनि सानोतिनो उयो यस्तै हो क्या।
होइन त्यो छैन, मेरो धेरै गर्नु बाँकी छ, मैले धेरै चिज सिक्नु बाँकी छ। त्यस्तो त्यो कमिलाले पनि गुण बनाउँछ हेर है, एउटा चराले पनि गुण बनाउँछ, तर एउटा जीवन बाँच्नु भनेको अर्थ के हो
हो हो, यसरी साई ग्रेसको म्युजिकमा यो त अब बिकेन त अन्त दाइ टिकटकमा अन्त अलिक लामै बोल्नु त।
आम्मा बिके बिके बिके
भने नि।
स्लो म्युजिक हालेर पुरा।
घोडा पनि दौडिन्छ होइन, जनावर पनि दौडिन्छ, जनावरले पनि गर्छ, आफ्नो सबै चिज हुन्छ। जनावरसँग हुने चिजहरू दाँजेर आफूलाई मान्छे भनेर कहाँ हुन्छ? मान्छेले मान्छेसँग आफूलाई दाँच्नुपर्छ। के हो त मान्छे, के भयो भने मान्छे हुन्छ भन्ने कुराको खोज हो हाम्रो जीवन भनेर म भन्न नि सक्दिनँ, किनकि गफै हो होइन
एकदम एकदम गहन कुरा गर्नुभयो दाइले,
होइन।
ल ल ल,
मन छोयो।
तर यो त्यही हो, क्वेसन त्यही हो, के हो त जीवन, के हो त मान्छे भन्नु भने के हो त life, try to find out मान्छे भन्नु भने के हो। तिमीले सबै गरे एक्टिभिटीहरू त जनावरले नि गरिरहेछ क्या, गरिरहेछ नि होइन। अब केटाहरू क्यामराम्यान हो, हामीको जमाले गरिरहेछ भने होला, तिमीहरूलाई सुनेको छैन बच्चामा त्यो सर्पले यस्तो आँखा नागिनलाई माऱ्यो भने टक्क यसो आँखाले फोटो खिच्छ अनि नागले आएर तिमीलाई ठुङ्छ भन्ने सुनेको थियो नि तिमीहरूले यो कुरा?
मुभीमा पनि थियो नि एउटा नागिन के के भन्ने मुभी थिएन त बलिउड पहिलाको,
अँ मैले सुनेको थिएँ।
ए त्यहीँबाट आयो होला यार।
सर्पहरूको चाहिँ मेमोरीमा मान्छेको अनुहार बस्छ भने।
त्यहाँ आँखामा फोटो हुन्छ अन्त
नागराजहरू।
हो।
अँ
11जना जस्तो हिरो हुन्छ त्यहाँनिर, एक एकजना गर्दै मार्दैन नि त, त्यहीँबाट त आएको त
अनि त्यही भएर अनि पहिला चाहिँ सर्पको टाउको मार्नुपर्छ, टाउको खिच्नुपर्छ भन्दो रहेछ।
टाउको
अँ
तर के रहेछ कुरा भन्दाखेरि अब सर्पको बनावटै यस्तो रहेछ कि त्यो ब्रेन नजानुजेलसम्म चलिरहने रहेछ नि त, गफै अर्कै क्या।
किचिनुपर्छ भनेर।
अब मेन त ब्रेन हो नि त।
वाउ।
सर्पको पुच्छर चुच्चो जिउ काट्दै पेट सेट काट्दै सर्पलाई बालै छैन नि, थुनिन्छ भने उसलाई पेट सेट छैन, उसलाई बालै छैन नि, तर मेन नै टाउको रहेछ नि त। अनि सो त्यो हिसाबमा छ। सो
त्यो हिसाबमा खोज के हो मान्छे भनेर।
मान्छे बन्नु के हो भन्ने कुरा भयो। अनि अरू अब कमेडी दरबारभन्दा अगाडि हामी च्याम्पियनमा थियौँ अघि, च्याम्पियन थियो ब्रो।
अरू भनेको आम ए जान्छ
च्याम्पियनभन्दा अगाडि क्वेसन त सोध्नु त ब्रो। हामी आज हामी
होइन, च्याम्पियनबाट म पछाडि नै गइरहेको थिएँ कि आमा कसम चाहिँ अब के बन्द भयो कि आउँछ कि अर्को सिजन के छ?
अहिले
आमा कसम सिजन 3 अब छिटै आउँछ।
अनि त्यो त झन् वाइल्ड रिस्की होला नि अब त अहिलेको
त्यो
त्यही त भने
सिनारीपछि
त
इज्जत कमाएपछि फेरि किन फाल्नु, त्यत्रो इज्जत आइरहेको छ दरबारबाट
होइन, तर आमा कसमबाट नै हो हुन्छ नि मार्केटको ट्रस्ट हामीले गेन
सुरु भएको होइन।
हो।
गरेको चाहिँ आमा कसमबाटै हो जस्तो लाग्छ मलाई चाहिँ।
है।
किनकि आमा कसम त त्यस्तो एकदम धेरै डिफ्रेन्ट त त्यस्तो केही थिएन नि त होइन, जस्ट सानो चिज थियो, डिरेक्ट क्वेसन्स सोध्ने त्यस्तो खालको मात्रै थियो।
हो हो,
बट अब अलिकति ट्विक मात्रै गरेको थियो कन्सेप्टलाई होइन, अनि अब त्यो चल्यो अनि people like it maybe, I don't know हुन्छ नि।
तर डेन्जर त डेन्जर थियो यार।
त्यतिखेर फेरि त्यो अर्बन अडियन्स मात्रै टार्गेट गरेको थियो, उनीहरूलाई केटर पनि भयो।
अँ
त्यसपछि चाहिँ होइन एकचोटि मास अडियन्सको लागि पनि टार्गेट गरेर सकिन्छ कि गरेर दरबार ल्यायो, त्यो पनि झ्याप्पै भयो। मतलब अडियन्सको रुचाइ कस्तो रहेछ, कसरी के गर्दो रहेछ, हुँदो रहेछ भन्ने चाहिँ अलिकति आइडिया पाएँ कि जस्तो चाहिँ लाग्छ कि मलाई
दरबारमा यार।
अँ अझै अझै गर्न त एकदम धेरै बाँकी छ नि हुन्छ, हामी we are just taking baby steps, भर्खर त स्टार्ट गर्दैछौँ होइन।
त्यो। अन्त भर्खर त आइरहेछ, भर्खर आइरहेछ। टिम राम्रो बनिएको छ, उत्सव दाइलाई पनि थाहा छ टिम कस्तो।
तिमी दामी छ यार त्यहाँ।
मेन चाहिँ जे कुरा बनाउँदा पनि चाहिँ लाग्छ जस्तो लाग्छ कि मलाई। एक दुईजनाले मात्रै मिलेर गरौँ भन्दा टिमै अराजक निस्किँदैन त सकेन दाइ।
हुँदैन। दामी, मलाई दामी ब्रो, सुन्दर ब्रो छ, म्याकुरी छ, ल म्याकुरी होइन, अब हिमेश दामी छँदैछ, उनीहरूसँग यताउति सुजिता पनि दामी छ, सिसी सर सबै आफ्नो तालमा बवाल छन् क्या। मलाई त त्यो टिमसँग काम गर्नलाई अब जस बवाल हो त्यो टिम जस्तो लाग्छ मलाई चाहिँ।
हो हो टिम मेहनती छ के।
अनि अब त्यही त, त्यो यसो टिम हेर्दा पनि यिनीहरूले गरिहाल्छ नि जस्तो लाग्छ होइन, हुन्छ नि केटाहरू अब जस अब
हो मलाई चाहिँ अब जस्ट यो टिमबाट होइन, मलाई चाहिँ मेरो एउटै सपना चाहिँ विकास उयोहरू जतिजना पनि छ एकचोटि चाहिँ उनीहरूले इन्टरनेसनल टुर हान्नुहोस् छ कि मलाई चाहिँ, किन उनीहरूले चाहिँ यति मेहनत त्यति गरे देखेछ कि दाइ, एकचोटि यिनीहरू चाहिँ हान्नै पर्छ कि दुबई नै भए पनि गर्नै पर्छ यिनीहरू चाहिँ लाग्ने कि मेरो चाहिँ एउटा चाहिँ।
इमिडिएट सपना चाहिँ।
दुबई त म आफै गइहाल्छु नि भन्छ विकासले फेरि।
अनि तर
ए दादा दुबई त म आफै गइहाल्छु नि भन्छ।
कति यिनीहरूले यति मेहनत गरेछ अन्त यिनीहरूले चाहिँ त्यो चाहिँ डिजर्भ गर्छ जस्तो लाग्छ कि एक टुर चाहिँ डिजर्भ गर्छ कि
अँ यार दामी छ तिनीहरू यार।
हो।
उनीहरूले।
त्यो यस्तो इमर्जेन्सी भइरहेको बेलामा अब रिहर्सलमा सेट लेख्नु परेको बेलामा मलाई त्यो बेला सबसे खतरा लाग्ने हो त्यो चिल।
हो
अब अफिसमा बसेर गफ हानेर जोक लेखिरहेको त त्यो एउटा नर्मल राइटिङ प्रोसेस भयो होइन, तर त्यो ठ्याक्क रिहर्सलमा उता प्र्याक्टिस भएर चाहिँ एउटा सेट बल्ल तल्ल भयो, अब अर्को लेखाएको छैन सुरु गर्नुपर्ने, बसेर लेखौँ भनेर प्लाट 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 लेख्न सक्नु, अनि त्यो चाहिँ राम्रो हाँसउठ्दो आउनु चाहिँ त्यो चाहिँ लास्ट खतरा लाग्छ त्यो केटाहरूको यार, सरोज र विकास क्या।
हो हो हो।
अनि म चाहिँ केटाहरूलाई जहिले पनि यहाँ राखेर ल ल ल ल ल टाइपको दिन्छ नि,
उत्सव दाइले जोइन गर्दाखेरि चाहिँ हजुरले जस्तो के सोचेर के एक्सपेक्टेसन लिएर कमेडी दरबार जोइन गर्छ थियो?
आ म त रमाइलो हुने गर्ने हो, गफसफ हान्ने हो त्यहाँ होइन, सिक्स सिक्स हुन्छ भन्ने त्यस्तो होइन, सिक्स सिक्स हुन्छ।
सिक्स सिक्स हुन्छ अरे। केटीचोटि घुमाइदिने हो।
घुमाइदिने हो, गाडी साडी जाने पुरा सुन सुन लाएर जान्छु होइन, सुगर ड्याडी भनेर गएको त सब सिरियस काम गर्ने मान्छेहरू प्रोफेसनलहरू टाइपको क्या रहेछ क्या त्यहाँ त होइन।
सुगर ड्याडी।
त्यो कति बाहिर हेर्दा मात्र हावा हो नि त, काम गर्दा क्या प्रोफेसनल देखिन्छ नि त। अब केटाहरूले त्यो लेखेर लिएर आएर होइन सुनाउने र यो जोक सुनाउने र भनेर यहाँ सुनाउँदा क्या दामी जोक हुन्छ क्या हुन्छ नि, त्यो भने प्रोफेसनल हो नि त। हेर्दा
तपाईँले दरबार आएरै भेटेको फर्स्टचोटि बोलेकोहरू मध्येमा चाहिँ को छ दाइ त्यहाँ?
मैले त्यहाँ म्याकुरी मात्र चिनेको थिएँ ब्रो, म्याकुरी मात्र, त्यो पनि म्याकुरीको एउटामा पहिला गरे हो त
म्याकुरी मात्रै चिन्नु भएको थियो? मतलब चिनेको होइन, यस्तो यस्तो फेस टु पर्सनली चाहिँ भेट
अँ।
थिएन।
कोही नै?
हिमेश र म्याकुरी
ए म्याकुरी त पडकास्टमा पनि आएको थियो नि त हजुरको।
फर्स्टमा हिमेश, मैले फर्स्टमा हिमेश चिनेँ हो,
सुरुमा हिमेशलाई भेटेको।
हो।
मैले कमेडी सर्कलबाट चिनेँ हो हिमेश। अनि हिमेश चिनिसकेपछि अनि म्याकुरीको चाहिँ प्रोग्राम हेर्थेँ म, अनि त्यसपछि त्यसको हेरेर आउँथेँ। अनि त्यसपछि हिमेशले चाहिँ एउटा ल म्याकुरी सरले एउटा गरिदियो भने चाहिँ खेलाउन त भन्यो, अनि कलेज मिलाउनु पऱ्यो सर भनेर हिमेशले भन्नुभयो। मैले एउटा कलेज मिलाएको थिएँ क्या आफ्नै
त्यो
यो त
कलेज
म्याथ्स टिचरवाला?
जमानामा होइन,
जमानामा टिचरवाला,
त्यो टिचरवाला त अस्ति भर्खरको हो नि होइन र?
ए
त्यो पछि हो, त्यो चाहिँ सेकेन्डवाला हो।
होइन पुरानो, धेरै वर्ष अगाडिको छ।
ए पहिला पनि होइसिन्थ्यो? ए
उच्च दाइको घिनलाग्दो एक्टिङ भएको छ एउटा
ए त्यहाँ पनि गर्नुभएको थियो तपाईँले फेरि?
हो।
जमानामा।
तपाईँले जमानामा मैले एउटा टिचर गरेको थिएँ, अस्ति भर्खर पनि टिचर गरेको थिएँ, तपाईँले त्यस भिडियोमा हेर्नु होला मेरो एक्टिङ कति बढिया छ भन्ने कुरो, कति चेन्ज भएको छ भने जस्ताको तस्तै छ।
कति चेन्ज भएको छ भनेर ठ्याक्कै थाहा हुन्छ कसम।
अनि थिएन यार,
सुजिता दिदी पनि चिनेको थिएन त तपाईँले?
पछि नै हो।
होइन होला, हो र? हो।
मैले त कोही पनि चिनेको छैन भनेर म त दरबार आएदेखि बल्ल मान्छेहरू ए उहाँ उहाँ हो भन्ने टाइपको होइन, अनि ए उहाँले यस्तो यो गर्नु, ए यो उहाँले गर्नुभयो भन्ने टाइपको होइन, मान्छे चिन्दै कुरा बुझ्दै कसैलाई चिनेको थिएन।
म्याकुरी र हिमेश बाहेक चाहिँ पर्सनली कसैलाई नै चिनेको
मैले सुन्दरलाई पनि चिनेको थिइनँ होइन, कोही दारीवाल भन्ने टाइपको आएको थियो मलाई होइन, अनि के गर्छ दारीवालले भन्ने टाइपको थियो होइन। अनि त्यसपछि धेरै बोलेको थिएन नि त सुटमा, सुन्दर चुप थियो।
अँ।
म चाहिँ औषधिको ट्रिपमा पुरा म 102 ज्वरो आइरहेको थियो सुटमा।
अब सिनियर सिटिजन भएर मैले रिस्पेक्ट दिएँ होला नि त दाइ, कहाँ बोल्नु हजुरको छेउमा।
अनि म त ट्याप्ला ट्याप्ला दुइटा औषधि खाएर आएँ ब्रो, अन्त त्यो ट्रिप लगाइहाल्यो नि त दुइटा सिटामोलले नि। केटाहरू फर्मुला सर्मुला भन्छ, म दुइटा सिटामोलले कस्तो घुमाइदिएँ मलाई ज्वरोमा।
तर त्यो दिन पनि राम्रो भएको थियो है। त्यो दिन एकदम सबभन्दा छिटो छिटो सुट पनि सकिएको त्यो
त्यो दिन सबसे रमाइलो भयो होला, यस्तो मजा आयो, मजा आयो।
तर होइन हाम्रो त्यो दिनदेखि अहिलेसम्म पनि मलाई त्यस्तो खासै हो यस्तो भयो हुनुपर्ने चाहिँ मतलब सबैजना टिमवर्क नै मलाई चाहिँ
दिनपछि चाहिँ। अँ।
सुट पनि
सहजै भएको हो क्या दाइ। यत्तिको ठुलो टिम लिएर सबैजना जस्तै अब एउटा कुरा हजुरले मैले भनेको मान्नुहुन्छ, मैले हजुरको भनेको मान्छु कि त्यो को भन्दा कोही नै चाहिँ त्यो माथि छैनन् के जस्तो लाग्छ।
इनफ्याक्ट म त केही पनि भन्दिनँ नि, म त दाइ तपाईँलाई के चाहिन्छ प्रप्स भन्दा त भन्दिनँ म त्यस्तो म हेल्प गर्छु क्या, त्यति सहयोगी छु क्या म हुन्छ नि। लाइक प्रडक्सनलाई किन दुःख दिने, केही चाहिँदैन मलाई, मलाई थाहा छैन हुन्छ नि।
माइक चाहिँ लगाइदियो भनेर
माइक चाहिँ म जहिले पनि तल खोइ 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 माइक चाहिँ चाहिन्छ क्या त्यहाँ हुन्छ नि, उसले त्यहाँ चेक चेक कराकरै गर्छ नि त।
दाइ त ब्याक स्टेजमा फर्स्टमा पस्नुभन्दा अगाडि विकासले भने उत्सव दाइको अनुहार हेर्नुपर्छ स्टेज छिर्नुभन्दा अगाडि नबोली रातो भइरहेको हुन्छ।
अँ यार टेन्सन हुन्छ मलाई त यार एकदम।
त्यही भएर मलाई पनि हेर्नु चाहिँ रमाइलो लाग्थ्यो, आउँछु भने जहिले आएको जहिले बिगार्छ नि आउनै छोड्दैन, बरु राम्रो गरौँ नि म जाँदिनँ होला लगाउनलाई भनेर आएको छ।
अँ पढ्नु जस्तै यति माया गर्छ देख्यौ, पार्टनरसिप भने त्यसो हो, माया नभएको पार्टनरसिप हुन्छ, त्यो पैसाको मात्रै हुन्छ। माया हुनुपर्छ, माया माया भन्ने बित्तिकै मलाई या तिमीहरू सँगै काम गर्छौ, कति छ त माया बिच तिमीहरू बिच भन्ने के हो यस्तो म्युजिक बत्ती
आयो।
मायाको लागि।
मायाको लागि
मायाको लागि।
ए
भनेर मैले भने सँगै काम गर्दाखेरिको झन्झटहरू र सँगै काम गर्दाको मजा भन्नु त ल श्रद्धा तिमीबाट सुरु गरौँ।
झन्झट त अब अभियसली भइहाल्छ होइन।
झन्झटबाटै सुरु गर्यौ तिमीले, ठिक छ।
हो, हजुरले फर्स्टमा झन्झट भन्छ नि होइन, जसमा झन्झट त भइहाल्छ
ठिक छ, मैले खोजिरहेको थिएँ तिमीले केबाट रमाइलो पक्ष लिन्छौ कि झन्झट भन्दा तिमीले झन्झट छान्यौ, ठिक छ मैले पिक गरेँ, ल भन।
होइन, झन्झट त भइहाल्छ। किनकि कस्तो भने अब हामी दुईजना त म्यारिड होइन, कोही नयाँ मान्छेसँग काम गर्दा त काममा झन्झट हुन्छ होइन।
कङ्ग्रेचुलेसन्स।
झन् बिकी र म त हामी जहिले पनि सँगै, we are always together होइन। अनि अब झन्झटहरू कस्तो भने we are two different people, हाम्रो दिमाग दुइटा डिफ्रेन्ट हो। म एउटा चिज सोचिरहेको हुनसक्छु, अर्को चिज सोचिरहेको हुनसक्छ होइन।
टाउको त एउटै देख्छु म त भन्ने कपालले क्या, अफकोर्स युनिक हुन्छ नि त।
अनि यस्तो झन्झटहरू सानोतिनो त आउँछ होइन, तर त्यसलाई बिस्तारै बिस्तारै कोप गरेर अगाडि जान पनि अब सिकेको छ। रमाइलो पक्ष भनेको चाहिँ सँगै हुन पाइन्छ, उसले के गरिरहेछ थाहा हुन्छ।
अँ है, त्यो चाहिँ बेस्ट पार्ट थाहा हुन्छ। क्या रमाइलो क्या हो बिकी the player टाइपको क्या।
त्यो रमाइलो पक्ष उहाँको लागि मेरो झन्झटबाट चाहिँ त्यो स्टार्ट हुन्छ।
ओके, अलग अलग हुनसक्छ, त्यही हो। मलाई पर्सपेक्टिभ चाहिँ चाहिएको थियो क्या, जस्तो नि उसलाई चाहिँ रमाइलो हुने कुरा तिमीलाई झन्झट हुनसक्छ नि त होइन। अब उसलाई अब गाह्रो छ नि ब्रो, यो तिम्रो प्रोफेसन पनि गाह्रो छ नि,
के गाह्रो छ अरे त?
होस्टिङको तिमी होस्टिङको प्रोफेसनमा गाह्रो छ नि त होइन।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
अब टक्क कहिलेकाहीँ अब त्यो अब हुन्छ नि, अब टक्क सोको भाइबको लागि यसो फ्लर्ट गरे जस्तो, अब होस्टसँग फ्लर्ट गऱ्यो भन्ने कुरा गर्दाखेरि घरमा उसले के हो तिमी धेरै गरिरहेको थियौ है भन्ने टाइपको कुरा हुन्छ हुँदैन।
निस्किनु पऱ्यो अलिअलि।
त्यो त एक्टिङ थिएन है टाइप।
त्यो त एक्टिङ थिएन टाइपको है, त्यो त एक्टिङ थिएन ल भन्ने टाइपको,
त्यो त एक्टिङ थिएन है त्यो।
म त
I could see it in your eyes भन्ने टाइपको क्या।
होइन, म त उसलाई गर भन्छु, उही गर्दैन।
के गर्दैन?
मतलब फ्लर्ट जस्तो गर, ऊ
एक्टिङ
गर न, रमाइलो देखिन्छ क्या।
गर भन्छु।
गर्छु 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 दाइ, गर्छु, कुनै न कुनै दिन अवश्य पनि गर्छु।
गर्छु।
अब त्यो
टेन्सन भइसक्यो उसलाई यहाँ।
अस्ति मेसेज गरेको थिएँ, रिप्लाई आएको छैन भन न।
यहाँ पसिना आइसक्यो, ठिकै छ हौ सजिना।
गरिरहेको छ। मैले सजिनाको कुरै, मैले सजिनाको नामै ल्याएको थिइनँ।
बिचरा त्यो बहिनी
मैले खालि के भनेको थिएँ भन्दाखेरि ल ठिक छ ठिक छ।
बिचरा, she
तर
अन्त होस्ट भनेको
so young.
त्यो केमिस्ट्री देखिनुपर्छ जस्तो लाग्छ मलाई पनि, त्यो केमिस्ट्री चाहिँ देखिनुपर्छ जस्तो लाग्छ मलाई नि।
त्यतिको के चाहिँ दाइ? हो त्यो देखिनुपर्छ, देखिनुपर्छ
मैले पनि त्यही भने
त्यो मजा आउँछ कि त्यो
दाइ।
हो, मजा आउँछ हो।
हेर्दाखेरि होइन, दर्शकहरूलाई पनि हेर्दाखेरि।
त्यो तपाईँलाई चाहिँ के लाग्छ पहिलाको त्यो विजय दाईको र अहिलेको डिफ्रेन्स चाहिँ के छ जस्तो लाग्छ तपाईँलाई?
विजय दाईको चाहिँ मेरो लागि चाहिँ सबसे ठुलो डिफ्रेन्स भनेको ठ्याक्कै एन्ट्रीभन्दा अगाडि मेरो क्यारेक्टर हेरेर विजय ब्रोले जहिले पनि
के भनिदिइराखेको थिएँ?
Tips and tricks.
Tips and tricks दिने। एभ्री टाइम त्यो टिप्स एन्ड ट्रिक्स कतिवटा चाहिँ मान्छेहरूले अहिलेसम्म सम्झिन्छन्, सबै उहाँले नै दिनुभएको टिप्स एन्ड ट्रिक्स हो।
हो।
जस्तो उहाँले चाहिँ हेरेर क्यारेक्टर हेरेर यस्तो गर्नुहोस् त उस्तो गर्नुहोस् त भनिदिने हो होइन। सो त्यो गोट आफूहरूको र गोटम्यानको त्यो मायावाला होइन, त्यो सबै उहाँले दिएको क्या।
आफूहरूको हो र।
विजय दाई हो।
त्यो लाइक त्यो म सोध्छु पनि के छ त यो भनेर उहाँ टक्कै हेर्नुहुन्छ। अनि केटाहरू चाहिँ अब स्ट्रेसमा हुन्छ, उनीहरूलाई सोधो भने चाहिँ त्यो बेला स्ट्रेसको बेलामा अहिले तपाईँ प्लिज त तपाईँ बिर्सिन्छ भनेर भनिदिन्छ कि यिनीहरूले। त्यही भएर उनीहरूलाई चाहिँ म सोध्दिनँ किन अब बुढाले दिएको टिप्स ठिकै हुन्छ, अनि पछि गर्दा राम्रै भएर आउँछ। यिनीहरू पनि दौडादौड हुन्छ नि, तनावमा हुन्छ, ऊ अर्कै तनावमा हुन्छ, ऊ अब अहिले त होस्टिङ थप्दैछ आफ्नो टाउकोमाथि, अन्त दुईजनाको बिच ए त्यहाँ त मजा आउँछ।
गजुरेल दाइको चाहिँ बोल्दाखेरि मजाको हुन्छ होला होइन, एन्सर
फरक चाहिँ हुन्छ
गजुरेल दाइले बिचबिचमा के एलिमेन्ट हालिदिने के
दिँदाखेरि क्या रमाइलो।
टेक्निकल
कमेन्टमा।
त्यो चाहिँ बवाल हुने क्या
हो।
अस्ति अब म्याकुरी सरलाई झुरुक्कै बोकेर कस्तो
गजुरेल दाइको।
मजा आएको थियो होइन।
भनिदिएको थियो।
त्यो मलाई पनि कस्तो भन्दाखेरि म्याकुरीले जस्तो पर्फर्मेन्स दिइरहेको थियो नि अस्ति, मलाई त्यहाँ बिचमा जान मन थियो क्या।
हो
अब लास्ट खतरा हानिरहेको थियो क्या त्यसले, उचाल्न जाने हो क्या जस्तो भएको थियो, बुढै आइदियो क्या
अस्तिको त अब त्यो क्यामेरामा कस्तो देख्छ थाहा भएन, अब त्यो त्यहाँ लाइभ भाइब्स कोही बेला क्यामेरामा आइदिँदैन क्या, तर अहिलेसम्म हेरेकै छैन अब क्यामेरामा पनि।
होइन, क्यामेरामा पनि राम्रो देखाएको छ। It's good, it's very good.
तर के जे त्यहाँ भएको छ क्यामेरामा चाहिँ बबालै गरेको थियो कि उसले। आमामा त्यो कन्ट्रास्टै अब बिटी कान चाहिँ यत्रो छ होइन, ऊ अब दुईजना रेस्लर क्या अब होइन, बिटी कान्छाको नाम चाहिँ रेस्लर कमिलो क्या।
त्यो कमिलो जस्तो।
ए ठ्याक्कै उल्टो।
अन्त त्यो कमिलो कहाँ छ त्यसलाई त म भन्छ, बिटी कान्छा गर्दै फर्सी फुटाएर आउँछ।
पुरा त्यो लाइक फर्सी नै डाङ फुटाइन्छ क्या, खरबुजा क्या, फर्सी होइन खरबुजा भन न ब्रो यार, के फर्सी
अन्त म्याकुरीको एक्सप्रेसन के, म्याकुरीको एक्सप्रेसन त्यो यसो गर्दा कस्तो त्यो अर्कै
खरबुजा खरबुजा हो,
त्यो
मजा भएको छ।
नेक्स्ट लेभलको त्यो अति दामी भएको
अति दामी अति दामी भएको छ अस्तिको सुट त क्या रिफ्रेसिङ भइदिएर, हामी थाकेर लोत भएर त्यहाँ बसिरहेको यस्तो रिफ्रेसिङ क्या।
अँ
अब त्यो
हो,
सेकेन्ड लास्ट पर्फर्मेन्स थियो होला फेरि।
मैले त्यो गेस्टहरू टक्क यस्तो गाला यस्तो यस्तो गरेर क्या, सिरियसहरू गाला यसरी छामिरहेको थियो क्या। अब दुख्यो
अँ दुख्यो भनेर यस्तो
दुखेर गाला छामेर
भनेर लास्ट हाँसिरहेको थियो उनीहरू, वाइल्ड मजा आयो।
थामिरहेको थियो।
म्याकुरीले त्यो फिजिकल चाहिँ क्या पुल गरिदिनु कि त्यो मान्छे चाहिँ टाइट।
तर होइन, अब म्याकुरी सर र विश्वासको यस्तो दामी भयो है, लास्टमा हिमेश र सिटी दाई हुनुहुन्छ
हिमेशलाई पनि हो,
19-20
है, यस्तो डर लागेको थियो मलाई, अब के हुन्छ भगवान्, लास्टमा हिमेश हुनुहुन्छ होइन,
हामीलाई त क्या टेन्सन लाग्यो है। अनि
लास्टमा हिमेश छ,
यस्तो दामी पुल गर्यो हिमेशले,
त्यस्तो टेन्सन
हिमेशले फेरि
यस्तो दामी पुल गर्यो।
हिमेश छ भन्ने बित्तिकै
होइन यस्तो
होइन
होइन होइन,
अगाडिको पर्फर्मेन्स भएर
पर्फर्मेन्स चाहिँ किल
हाइपर
त्यही त
भइसक्यो अब क्या,
पर्फर्मेन्स थियो नि त फर्स्टमा।
आत्तिनु त भइहाल्यो नि।
पर्फर्मेन्स चाहिँ एकदम किल भइसक्यो अब, त्योभन्दा माथि जाने उयो ठाउँै छैन। अब हिमेश बिचरा अब त्यो अतालिन्छ नि, फाडिसक्यो त्यहाँ, first to last standing ovation छ क्या त्यहाँ, अडियन्सहरू त्यहाँ वाइल्ड
अब के गर्ने भन्ने।
है।
गइसक्यो।
अँ यार
तर पनि हिमेशलाई आमामा हिमेशले स्ट्यान्डिङ ओभेसन खाइदियो
अँ
ए हो,
त्यो सकेर पनि हिमेश अनि
फेरि
सिडी बिजले पनि दामी एक्टिङ गर्ने, मलाई खतरा लाग्छ।
अबि सिडी दाई त कस्तो दामी के।
फेरि एज अ पर्सन पनि कस्तो काम गर्नु सहज के अब त्यो
हो।
मजाको छ।
रोस्ट गर्दा पनि मैले त कोही बेला ब्याक स्टेज बोलेर दाइ तपाईँले अलिक धेरै नै रोस्ट गरेको छ भन्नु है दाइ।
सिडी सर होइन, सिडी सर जहिले ढिला आउने हो होइन, सुटिङमा नि अब उनी चाहिँ 11:30 बजेको सुटिङ छ
तर नबिर्सिने फेरि एउटा लाइन नबिर्सिने,
कण्ठे
भने 11 बजे आउने हो होइन, सबसे लेटै आउने हो आर्टिस्टहरूमा होइन, तर सबसे कन्ठ गरेर आउने कि
एउटा लाइन नबिर्सिने।
अँ, लेखेकोहरूले बिर्सिन्छ, सिडी दाइले बिर्सिन्न के।
यो पछि यो पछि यो पछि यो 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 त्यसपछि
अँ।
तपाईँको यो है, तपाईँको यो पनि भनिहाल्यो यहाँ।
त्यो ल्याप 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 यसो गरेर यसो गरेर ठ्याप गरेर ट्याक्क ल दाइ है अनि फाँडी कहाँ गायब भएर आउँछ सिडी, कता गएर गफ हान्न आउँछ फेरि
हो।
यस्तो ब्याग भएको छ त्यो उयो खालको त्यो
ब्याग यस्तो जहिले क्रस ब्याग बोकेर
फ्यानी ब्याग, फ्यानी ब्याग भएको।
काउन्टरमा त्यो टिकट खालके, त्यहाँदेखि फोन लिँदा एन्ट्री हुन्छ।
सब अनि मैले भने नि सब त्यो एकदम पलिसवाला भयो भने त्यो चाहिँ फ्री त्यो चिप्लेर त्यो खासै जेल हुँदैन क्या, सबै अन्ठाङ बन्ठाङ टाइपको मान्छेहरू छ आफ्नो काम गरेर आएको होइन। मायागुरी आफ्नै पाराको छ, सुन्दरी आफ्नै पाराको छ, उता त्यो म आफ्नै साइको पाराको, त्यो घान्दाङ गुन्द्रुङ घान्दाङ गुन्द्रुङ घान्दाङमा ट्याक्क गरेर अड्केर त्यो कस्तो मजाले त्यो चलायो हो क्या खास हुन्छ नि।
हिमेश सर आफ्नै पारामा छ।
अनि त्यसपछि अरूभन्दा टिम चाहिँ मजाको छ, लोड
हो।
हो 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 सबैलाई अहिले चाहिँ फेरि यत्रो यत्रो एपिसोड आएपछि आफ्नो काम के हो ठ्याक्कै थाहा भइसक्यो।
ल्याएको छैन नि हामीले, हामी आफै रमाइलो गर्न जाने हो नि त।
अन्त भनिबस्नु पनि पर्दैन, मेरो काम यो हो, म यतिमा सिधाइदिन्छु भन्ने, अन्त आफ्नो आफ्नो काम गर्दा त्यो लोड छ।
ठ्याक्क सबै थाहा पाइछ, दुइटा राइटरले यस्तो मजाले थाहा पाइसक्यो कि हाम्रो काम भनेको उत्सव दाइको सेट लेखिदिने हो। उनीहरूले टक्क बसेर दाइ तपाईँ अगाडि बस्नुहोस्, तपाईँलाई मूर्ति थाप्छु म, तपाईँ टाइप गर्नुहोस्
तर दुईजना राइटरले चाहिँ एकदमै टाइट
मान्छु म त तिनीहरूलाई।
हो। ए साँच्ची त दाइले त्यो जेपी दाई गरेको बेला पूर्णबहादुरको सारङ्गी पनि त्यही एपिसोडमा
ए
हो, त्यसले जितेको हो,
थियो कि।
अँ बाँदरमुखी लगायो भने त्यतिखेर
हो, सुन्दर र सुस्ता दिदीको।
पूर्णबहादुरको
सुन्दरले नि
सुजिता दिदी पनि फेरि कस्तो पलिस भएर आइदिएछ है अहिले भाइ।
अबि
सुस्ताले अँ
एक्टिङ त पहिले पनि दामी नै गर्दथ्यो, तर
अँ, सुस्ता the partner भएपछि कसैलाई डर लाग्दैन कि हुन्छ नि।
फेरि उसले त्यो इम्प्रोभाइजेसन गरिदिन्छ एक्टमा, त्यसले नै कस्तो मजाको देखायो।
अस्ति के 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 क्लिपमा आएर थियो त बिगारेको पुरै थियो।
ए बिर्सिने कहाँ कराउँछ नि त्यो, बिर्सेको हाल्ने हो, अरूको चाहिँ काट्ने मेरो हाल्ने भन्छन् भने के भयो।
आमा कस्तो रमाइलो थियो त्यो, झन् रमाइलो थियो
अँ, कस्तो क्युट देखाएको
त्यो गराएन
त्यही भएर त रमाइलो भएको थियो।
थियो दिदी हजुरलाई भनेर भने।
त्यो मैले भने यत्तिकै त्यो कम्प्लेन क्या, त्यो गर्नै पर्ने मन लाग्ने क्या।
अँ।
मैले त्यो भने डाइनामिक्स चाहिँ त्यसरी चल्छ त्यो टिममा। अब त्यो जो माथि बस्छ उनीहरूलाई कम्प्लेन गर्ने नै हो कि ए हो नि
होइन तर होइन तर सिरियसली नै सुस्ता दिदीलाई एकदम राम्रो देखायो, क्युट देखाएको थियो क्या त्यो बिगार्दाखेरि पनि।
बिगार्दै बिगार्दै
अँ।
अरूको चाहिँ बिगारेको चाहिँ काट्ने, मेरो चाहिँ राख्ने भन्छन् भने के दिदी हाँसेको छ होइन भने किन आएको तपाईँ त्यहाँ सिरियस गहन कुरा गर्नु आएको, हँसाउनु आएको तपाईँ भने।
यति। अब त्यो के भनौँ न, ए उसले मेन एम हँसाउने होइन
अँ।
त्यो।
त्यही त।
अब के छ त?
रमाइलो
अब
एकछिन चाहिँ टिस्यु पेपर छैन गाइज, ऊ किन पसिना पसिना भएछ, पूजा पूजा छ अहिलेदेखि पसिना आइरहेछ पुरै।
के भयो, के चाहियो, कहाँ पसिना भइरहेछ बिकीलाई? ए ओके टिस्यु ल्याउनु भाइहरू, के हो यार टिस्यु छैन म्यान,
अरूभन्दा नि मलाई
किचनमा पर्दैन, थाल्नु थाल्नु ल छोड्दै।
पर्दैन होला थाल्नु, पर्दैन पर्दैन।
चाहिँ हाम्रो उत्सव दाई र मिस पबीको डाइनामिक पनि पुरा मनपर्छ कि, पुरा मनपर्छ कि।
ओहो मिस पबी सबैकोमा बिर्सिन, उहाँकोमा मात्रै बिर्सिँदैन कि।
ए हो,
हो
अब उहाँलाई पनि डर लागेर ओहो मैले पनि बिर्सेँ भने त उसले त बिर्सिने नै हो।
दुईजना यस्तो केमिस्ट्री बिग्रिन्छ भनेर होला।
हो त्यो भनेको चाहिँ होइन, अरूले चाहिँ होइन होइन।
होइन, मिस पबीले पनि अब जानेर बिर्सेको त होइन, होइन, उहाँले पनि ट्राई त मेहनतै गरिरहेको छ होइन, उहाँले पनि, उहाँ त हामी सबैजना मध्ये सबभन्दा फेमसै उहीँ हो होइन।
हो
मैले अस्ति भनेको थिएँ त्यसलाई, हामी सबै जोडेर एक ठाउँमा, तेरो फेमस त एक ठाउँ हो क्या
अँ अँ
हो
बबी, त्यो बुझ्न।
हो हो
प्रधानमन्त्रीले बोलाउने भने त सकिएन त होइन, जस्तै जे जति गाली नै गरोस् जे पनि गरोस् प्रधानमन्त्रीले
प्रधानमन्त्री प्रधान के कुरा यार त्यो अनि जति अनि
हो।
बोलाउँछन् भन्ने जसलाई।
मैले भनेँ त्यसलाई
तर होइन त्यो बिर्सिने सिर्सिने रिजन होइन क्या, तर स्ट्रेन्जली इनफ उत्सव दाई र मिस पबीको चाहिँ जहिले राम्रो हुन्छ के।
फेरि रोस्ट लिने क्षमता मलाई पबीकोमा
हो
अँ पहिला
त्यस्तो छ जस्तो लागेको थिएन कि दाइ। जस्तो टिकटकर त यस्तो त्यो टिकटकबाट चलेको भन्दा पनि कहिले कम्प्लेनै छैन कि उसलाई, ए दाइ यो त अलिक धेरै भने भन्ने छैन कि ऊ।
होइन भन्छ हो त हो, के लेने न दिने छ र भन्ने टाइपको भन्छ उसले।
हो
ल यो त पृथ्वीनारायण शाहको टाइपको भयो भन्नेको।
के मतलब नि
त्यही बोल्ने बानीले पनि चलेको क्या।
न रिसाउँछ नि त, नत्र होइन रिसाउँछ नि त, यो त अलिक धेरै भयो कि दाइ भन्ने।
तर उसले फेरि अन्ट्याङ अन्ट्याङ कुरा रिसाउँछ फेरि।
अनि ऊ त तर अलिअलि मुडी छ कोही बेला
उसको रिसाउने कुरा चाहिँ फेरि अर्कै खालको क्या, अब भन्छ नि रिसाउँदैन होला भन्ने कुरामा चाहिँ रिसाइदिन्छ क्या।
अँ
अस्ति के कुरामा हो,
हो
त्यो बिर्सिँदा होला।
बिर्सेको कुरामा रिसाइदियो नि, अनि तिमीहरू हेप्छौ मलाई भनेर भन्दै थियो।
अन्त फेरि एकछिनमा मानेर फेरि हाँसिरहेको थियो कि फेरि अब त्यो कस्तो
मैले टक्क खानासाना हालेर ल्याइदिएँ त खा भनेपछि त्यति दिनु पऱ्यो नि त।
तर रोस्ट चाहिँ लिन्छ क्या उसले,
सबसे बढी
ऊ सिटी विजय
मजाले लिन्छ।
बिर्सिने के उत्सव जाने हो,
मै हो
अँ
अरू त के होइन।
त्यो छ नि अ भन्ने के बिचमा त्यो एडिट गर्नु पनि नमिल्ने अ हुन्छ कि त्यो।
अँ
सबसे चिन्ता त्यसो रिसाउँछ सबसे राइडरै हुँदो रहेछ त्यसपछि के बिर्सेर।
अझ फर्स्ट एपिसोडको फर्स्ट सुटिङमा होइन यस्तो बबाल सेट उत्सव दाईको सुहागरातको
ए
ए तर त्यो त जस्टिफाएबल थियो, फर्स्ट टाइम हो नि त।
यस्तो बबाल सेट, फर्स्टमा गएर दया हेङ्ग्रा दाई बोलिदिनु बित्तिकै उत्सव दाई अ गरेर अड्केको सेटमा।
बाजा बजाएपछि होइन क्या, मैले बोलिसकेँ हो त्यहाँ बाजा बज।
त्यो त तर त्यो जस्टिफाएबल हो किनभने तपाईँको फर्स्ट हो नि त, त्यो सेटअपै फर्स्ट हो, त्यो कसरी गर्छ नै फर्स्ट हो।
फर्स्ट थियो। अँ त्यो चाहिँ म तर लाइफमा बिर्सिन्न क्या।
त्यही भएर त्यो अहिले पनि टनलबाट छिर्दा त्यही दिनको याद आउँछ मलाई। त्यो टनलमा मलाई पुरा सदमा भयो, टनल चेन्ज गर त ब्रो, म सदमा एन्ट्रीको सदमै भयो यार मलाई आमाको भने।
इन्ट्रीको
तर ठ्याक्कै उत्सव दाईको त्यो उयो कन्सेप्ट थिम लेख्दै थाहा हुने कि अब यो चाहिँ उत्सव दाईले फाल्छ। अस्ति जङ्गलम्यानको हो त्यो ठ्याक्कै अब थाहा छ कि त्यो जङ्गलम्यान त्यो रमाइलै हुन्छ कि त्यो चाहिँ कस्तो मजाको त्यो कन्सेप्ट पनि आएको हो क्या।
महादेव भन्दैछ कतिजनाले, त्यो अब महादेव बनायो भनेर त ठिकै छ, महादेव भन्नु राम्रै हो, तर महादेव भन्दा सर्प सर्प हुन्थ्यो होइन।
जङ्गलमा पनि रमाइलो थियो।
जङ्गलमा नि गर्नु रमाइलो।
तर अब उत्सव दाईको आफ्नो पर्सनालिटीको चाहिँ अडियन्समा त्यस्तै खालको होल्ड छ जस्तो लाग्छ। किन भन्नु न, हाम्रो इमेलमा होइन, कमेडी दरबारको मेसेन्जरमा उत्सव दाईलाई यो रोल गराउनु न म स्क्रिप्ट लेखिदिन्छु भनेर आउँछ मेसेज,
ए ओके,
स्क्रिप्ट पनि पठाएको छ फेरि, उत्सव भनेर मिस पबी भनेर डाइलग
पठाएको छ।
ए हो र,
अनि छ छ
पढाउँछ पढाउँछ, मलाई पनि पठाउँछ।
पठायो, स्क्रिप्टै पठाएको छ क्या अब।
छ
अनि विकासले मलाई अब त्यो सबैले पठाएको स्क्रिप्ट लेख्ने त दाइ भनेर भन्नु मलाई पनि होइन, अँ ठिक भनिस् भाइ यार भनेर केटाले भन्छ क्या मलाई हुन्छ नि। मैले अलिक केटाले स्क्रिप्ट पठाएको छ हेर्ने हो भने विकासले हेर्दा नि हेरेन कि, अब उनीहरू राइटरहरू नि उनीहरू त उनीहरूलाई त अनि अरू सबैले पठाएको हेर्नुहोस् दाइ भने होइन, काममा धक्का पऱ्यो नि त।
यसरी त उसको काममा धक्का पर्छ नि त फेरि।
अनि उसले त्यहाँ लिएपछि मैले कुरा बुझिहालेँ, अँ यार यसरी सोच्नुपर्ने रहेछ भन्ने टाइपको क्या। अनि सबै पढ्न थाल्यो, राम्रो नै होला, अफकोर्स राम्रो होला, तर राम्रो आएको भए तिमी अफकोर्स मार्केटमा हुन्थ्यो बाबु। अनि त्यसपछि आऊ न राइटर लेख्यो पठाऊ होइन, फ्रीमा पठाऊ स्क्रिप्ट।
राइटर तिमीहरू नै हुन्थ्यो होइन?
अझ फर्स्टमा त्यो अडियन्सको स्क्रिप्टमा फर्स्टमा होइन उत्सव दा छिर्ने बित्तिकै के भनिदिन्छ, आज म जङ्गल म्यान, आज म मच्छर भनिदिन्छ नि, आज म नेपाली टिचर भनेर लेखाएको थियो क्या उसले पनि।
उहाँको त आज म के त गौरी दिदी, आज म मच्छर भने कि उसले बुझाउनु पर्ने क्या त्यहाँ, आज म कुकुर भनिदिने क्या।
बुढालाई अब के,
यताउति यताउति गरी हेलो नमस्कार म आज मुसा भन्ने।
बुढाको एउटा क्या कुनै पनि सेटमा चाहिँ एउटै मान्छे भएर बस्ने कि खालि लुगा मात्र चेन्ज होइन, बोली सोली सबै एउटै होइन, लुगा मात्र चेन्ज हो क्या,
अँ मेरो त्यही हो,
विजय दाई आज म के त, आज म टेलर।
त्यही मात्र चेन्ज हो क्या,
त्यही भएर भन्नुपर्छ कि आज म के भनेको मेरो एभ्री टाइम त्यही हुन्छ होइन। अब
लुगा मात्र फेरेर आउनुहुन्छ होइन।
हिमेश जस्तो, हिमेशलाई के बोलौँ बोलौँ हुन्छ त्यहाँदेखि ओहो त्यो डाइरेक्ट गेस्टमा जाने, त्यो सेगवे नभेटाउँदो रहेछ कि त्यहाँदेखि ओहो
आज आउनु भएको छ।
हिमेश पनि दामी छ, हिमेश पनि टक्क कुम यस्तो गरेर दिन्छ उसले
हिमेश चाहिँ के छ भने हिमेशले बिर्सिँदैन, हिमेशको एनर्जी चाहिँ अरूले फाँडोस् अरूले बिगारोस्, हिमेशको एनर्जी चाहिँ
एउटै स्ट्याटिक
सेम
जहिले सेम हुन्छ कि।
हुन्छ हो।
अलवेज।
फेरि हिमेशको फेरि यस्तो पनि हुन्छ नि त, उसलाई थाहा हुन्छ उसको पञ्च लाइन कहाँ छ भनेर पनि थाहा
हो, डेलिभर त कस्तो मजाले गर्छ नि यार उसले।
हिमेश चाहिँ
जमानादेखि कहिले पनि हामीसँग पनि पहिला सुरु कमर्सियल काम गर्दाखेरि के उसले
हो
त्यो सबै चिज भरे ऊ कमेडी च्याम्पियन भयो हो नि त।
सेट सुन्नु 20 सेकेन्ड दामी कुरा भन्दै त बिर्साइदिइहाल्नुहुन्छ फेरि तपाईँले मलाई।
भन्नु भन्
अब बाबा बिग्रेको छोडिदिनँ भन्नु तपाईँलाई,
के बिग्रियो
होइन भन्छ नि हिमेशले चाहिँ,
हिमेश हो, हिमेशको
होइन कुरै बिग्रेको कस्तो भन्दाखेरि
भने चाहिँ के चिज भन्न
होइन हिमेशले चाहिँ कमेडी च्याम्पियनमा नि,
त्यही त भन्दै थिएँ। होइन होइन त्योभन्दा अगाडि क्या सर्कलमा हुँदाखेरि पनि
हिमेशको चाहिँ एनर्जी
ए कमेडी सर्कलमा,
क्या 20 मिनटको सेट छ भने उसको त्यतिखेर पर्फर्म गर्दाखेरि क्या हामीहरूले राम्रो छैन भन्दाखेरि उसले अनि 20 मिनटमा मेरो 40वटा पञ्च लाइन छ भन्थ्यो क्या, अनि यो फेरै जाँदैन भन्थ्यो क्या, अनि पुरै प्रपर लेखेर ल्याउँथ्यो पहिलेदेखि किन अहिले पनि त्यही गर्छ होला भनेर, अनि त्यो फेरि त
है हो, अहिले त्यही गर्छ हो।
कमेडी च्याम्पियनमा पनि त्यही त थियो है दाइ।
फेरिँदैन क्या।
कस्तो भने कसैको माथि कसैको तल, कसैको बिग्रिने कसैको नराम्रो हुने हुने, हिमेशको जहिले स्ट्याटिक कमेडी च्याम्पियनमा पनि।
एनर्जी चाहिँ त्यही हुन्छ, ऊ कहिले लो एनर्जीमा देखाएको छ तपाईँले भन्नु त फर्स्ट क्लास त्यही एनर्जी त्यही।
छैन। मैले एभ्री टाइम ऊ ढिला आउँदा नि, ऊ चाँडै आउँदा नि, उसलाई बिल्ला हान्दा नि उसको एउटै छ क्या।
हो।
हो
तर फेरि पहिला अलिक रिजिड थियो, अहिले अझै अलिकति फ्लेक्सिबल
अझ बिल्ला हान्दा जहिले हाँस्छ ऊ।
अलिक खुलेको छ हो,
भएको छ। अहिले जस्तै अस्ति एउटा सेल्फ रोस्ट कस्तो दामीले गरेछ के
अहिले जिम गर्न थाल्यो नि त, अहिले जिम गर्न थाल्यो क्या।
के गर्नु
त्यही भएर फ्लेक्सिबल भयो।
त्यो उसको ढाडको प्रब्लम हो क्या उसको नि क्या, उसको त्यो ढाडको प्रब्लम हो क्या ब्रो। पहिला त्यो फ्लेक्सिबल थियो, अहिले पुरा अहिले फ्लेक्सिबल छ, जिम गर्न थाल्यो। जस्तो अहिले
तर सेल्फ रोस्टहरू अहिले लिन्छ कि आफूले आफूले सेल्फ रोस्ट भनिरहेको हुन्छ नि त्योहरू, त्यो बिस्तारै बिस्तारै।
त्यसलाई यस्तो भन्छ के अरे, त्यसलाई संस्कृतमा के भन्छ थाहा छ? सुन्दरको स्टाइलमा हरेस खाने भन्छ।
यो गरेन भने त करियर जान्छ भनेर
अँ सुन्दरले भन्छ नि संस्कृतमा एउटा भनाइ छ नि।
Bye bye.
अब क्षितिज दाई चाहिँ के हो?
क्या खतरा छ क्या
क्षितिज दाई चाहिँ अब यस्तो कमेडी उयो सिनारीमा हजुर त ओपन माइकमा पनि देख्दिनँ नि आजकल, लाफ एन्ड क्ल्याप दिन्न है?
छैन, सकिसक्यो, कहीँ जाँदै जाँदिनँ म, सबै छोडिदिइसकेँ मैले। म अब यस्तो गर्ने भने उसो दाइको भरमा बस्ने हो चट्ट लाएर।
मेरो घरमा।
म छैन यार, कति 3 वर्ष भइसक्यो नि।
ओपन माइक पनि ट्राई गर्नुभएको छैन है अहिले?
क्षितिजले अब नयाँ नयाँ प्रोग्रामहरू डिजाइन गर्दैछ ब्रो।
3 वर्षै हो है?
यसले भन्नु भन्दै भन्दैन, बोल्दै बोल्दै उसलाई केही सेरै गर्नु छैन क्या।
ए अचानक ट्यानट्यारेनवाला होला नि त।
अँ ट्यानट्यानवाला गर्दैछ उसले, मार्केटमा केही आउँदैछ रेडी भएर बस्थ्यो। कुनै बेला त्यो एक्सप्लोर हुनसक्छ कुनै बेला पनि, कुनै बेला पनि।
तर क्षितिज दाइ त मलाई जहिले जहिले म राम्रो लाग्थ्यो, मनपर्ने कि गफ गर्न पनि मनपर्ने।
क्षितिजले अहिले अहिले च्यालेन्ज गर्यो भने अहिले अहिले 5 मिनटको लेखिदिन्छ प्लेयर, यो त्यस्तो खालको छ यो। तर अल्छी, उसलाई पबिङ गर्नुपर्ने, उसलाई सोकुटी बियर सुँगुर होइन।
त्यति साह्रो पनि गर्नु हुँदैन। बुढालाई मेरो क्लबिङसँग रक्षा कति प्रब्लम भयो बुढालाई यार, आफूले गर्न पाउँदैन अनि खालि कम्प्लेन।
मलाई लाग्छ ल म किन म ब्याङ्कक गएर गर्दैछु म पबिङ, म ब्याङ्कक जान्छु, म चाहिँ विभिन्न देश विदेशका चाहिँ
ठिक छ ठिक छ।
त्यही त अब यस्तो त अब कस्तो भन्दाखेरि अब जति पैसा छ त्यति लेभलको गर्छु नि म, ब्याङ्कक जान सक्दिनँ।
पबहरूमा भने नि ब्रो, त्यो कामै छैन नि त्यो। मलाई जहाँसम्म तँसँग जति पैसा छ, जस्तो युट्युबको हाम्रो जति कमाइ छ, तैँले घरमै ल्याएर खा बाबु भन्ने जुन हुन्छ नि। अलिअलि यसो दुई चार पल्ट 2 पाउ मासु लिएर आयो होइन,
दुई पावा
आम्बो 2 पाउ,
टक्क 2 पाउ मासु लिएर आयो सानो यसो, अनि
2 पाउ पनि किन दाइ त्यो चाक कसरी खाँदैन होला दिनु मलाई भनेर कुखुराको चाक चाक ल्याएर खाउँ न।
त्यो फ्याँकेको खुट्टा घाँटीहरू छ भन्दा
डायमन्ड चिकन फ्याल्ने मासु त फ्याल्ने मासु
त्यो फ्याल्नेमा चाहिँ खुट्टा घाँटीहरू छ होला, खास कुकुरको
ओ गड,
होइन
लागि हो कि भनेर।
त्यो भनेर होइन,
घरमा ल्याएर
म त आफै खाने होइन।
दुई पाउ मासु लिएर भनिदिनु भयो यार।
अनि टक्क होइन भने नि दुई पाउ मासु ल्याएर टक्क अनि आधा हाफ ल्याउने, क्वार्टर पनि होइन, हाफ ल्याएर अनि
त्यो प्लास्टिकको बोतलमा भएर लोकल
होइन हाफ ल्याउने, अलिकति लुकाएर ल्याउने। अब त्यस्तै सबै कहिले खानु पऱ्यो नि त्यस्तै। अनि टक्क ल्याएर घरमा खाने नि ब्रो, टक्क पाटपाट पारेर अलिअलि यसो गोडबेला सोडबेला प्यासेज ल्यायो, धेरै ल्याउनु पनि पर्दैन, महँगो छ गोडबेला। टक्क पाटपाट पारेर सानो टक्क कचौरामा टक्क हाल्दा गरेर टिकटक हेर्दै ट्याक।
एक एक दुइटा दुइटा मागेर
त्यस्तो हो नि त ब्रो रमाइलो जिन्दगी भने त। अगाडि जो पनि राखेर।
ए
अब अहिलेको गेट टुगेदर त त्यही हो त नि, सबैजना हुन्छ, खानासाना हुन्छ, सबै लिएर आउँछ, ल्याउँछ, टक्क
मोबाइलसँग टिकटक हेर्दै
मोबाइल हो,
त हो नि। अहिलेको त जहाँसुकै जाऊ जतासुकै जाऊ, अहिले जुन डेस्टिनेसन छ, अस्ति म श्रीलङ्का जाँदा पनि मान्छे जता पनि हेऱ्यो, जता पनि मोबाइलै हेरिरहेको छ क्या।
है भाइ, फोन बिना त केही पनि हुँदैन।
जता पनि त्यही नै रहेछ है मान्छेको मेन्टालिटी त्यही नै।
सी बिचमै बसिरहेको छ, सबै चिज चाहिँ मोबाइलै हेरिरहेको छ। कोही कोही मान्छेहरू चाहिँ छन् जो चाहिँ बाठा छन्, जो चाहिँ किताब हेरिरहेको छन् मामा त्यहाँ अगाडि त्यस्तो दामी सी बिच छ होइन, किताब हेरिरहेको छन् फेरि
त्यही त हो,
सिन चाहिँ कोही हेर्न छैन,
थुक्क हुन्छ।
बिचमा बसेर हो बियर खाँदै मोबाइल चलाएर।
भने बिचमा बसेर त्यो बियर खाएर घुँडा टेकेर बालामा वाक्नको मजा के थाहा तिनीहरूलाई। त्यो हो नि त गर्ने वा वा गरी छालसँग मिलाएर क्या हुन्छ नि।
छानेर पुर्दिने होइन,
भने नि मैले भने रमाइलो गर्नु, अब बुक सुक पढेँ, बुक त लाइब्रेरी गएर पढ्यो भइहाल्यो, जे पाइ त्यही गर्छन् क्या। मलाई त्यही भएर विदेशीको मन नपर्ने चाहिँ यो हो क्या, त्यो लाइब्रेरीमा त नपढ्ने, सी बिच अगाडि गएर पढ्नु पर्ने क्या हामीले। अनि त्यो त्यस्तो धेरै पढ्ने खालको भयो भने त म पनि मै बसेँ होटेलमा त बस्ने चिज होला नि भन्ने।
तपाईँ त भिलामा बस्या हो नि, प्राइभेट स्विमिङ पुल भयो होइन त
मलाई त्यस्तो लाग्छ। त्यो त उतातिर हो, अब सी बिचमा
अनि दाइको
दाइको फेरि अब
जाँदा त हुन्छ नि, अब म त त्यही हो।
दाइलाई सकिँदैन दाइलाई,
मार्क जुकरबर्ग जस्तो हो कि टी सर्ट सिसर्ट लगाएर केही होइन जस्तो गर्ने, पछि फेरि
अनि मलाई जस्तो क्या, मलाई चाहिँ होइन, म यहाँ एकदम दरिद्र भएर बाँच्छु क्या ब्रो, तिमीलाई देखाएको छ नि होइन, म दरिद्र भएर बाँच्छु।
गाडीमा मात्रै हिँड्छु म दरिद्र छु भनेर।
दरिद्र दरिद्र दाइ।
गाडी त एउटा साधन हो भने गाडीको सट्टा टेम्पो हुनसक्थ्यो, बाइक हुनसक्थ्यो, जे नै हुनसक्थ्यो, त्यो अब अलिअलि होइन ल जे पनि
कहिले पेट्रोल कहिले इलेक्ट्रिक।
दाइ अन्त गाडी थियो त
दरिद्र जीवन दरिद्र।
दरिद्र
i20 के भयो त दाइ? होइन छ कि त्यो पनि, त्यो इलेक्ट्रिक चाहिँ अलिकति कोही बेला यता सिटी ड्राइभहरू भनेर भयो नि दाइ भने फेरि तरकारी किन्नु जाँदा चाहिँ म
मलाई कहिले त्यो इन्जिनको आवाजले कस्तो डिस्टर्ब हुन्छ म ड्राइभर, अनि त्यो पनि होइन, त्यो पनि होइन, म एकदम त्यो इन्जिनको आवाज चाहिँ कहिले कस्तो डिस्टर्ब फिल हुन्छ क्या।
भनेको बिप गर्नु है प्लिज।
अनि मलाई एकदम साइलेन्स गाडी चाहियो, साइलेन्स गाडी चाहियो भनेको ठ्याक्कै इलेक्ट्रिक त्यही भएर किन्यो। कहिले कस्तो हुन्छ मुड हुँदैन क्या त्यो इन्जिनको आवाज सुन्ने। अनि कहिले काहीँ चाहिँ फेरि इलेक्ट्रिक साइलेन्स एकदम इन्जिनको आवाज चाहिने भने अनि मैले डिजल गाडी पनि किनेँ भन्ने टाइपको होइन। तर यस्तो हो, गाडी त एउटा साधन हो, एउटा माध्यम हो। अब त्यसले चाहिँ एउटा बच्चा भएको बेला सेफ्टी दिन्छ, त्यो एउटा साधन माध्यम, त्यसले न इमेजको लागि हो न त्यो केही देखाउनुको लागि, जस्ट युटिलिटी होइन न, त्यो युटिलिटी मात्रै हो।
त्यो भन्नेमा भएको मान्छेले त्यही भन्ने हो क्या दाइ।
त्यही भएर कसैले गाडी किन्दाखेरि तिम्रो युटिलिटी के हो त्यो अनुसार किन्नुपर्छ क्या, लाइफस्टाइल जे हो त्यो अनुसार गाडी किन्नुपर्छ क्या। अनि त्यो हिसाबमा चाहिँ मेरो लाइफस्टाइल कहिले हाइवेको छ, मेरो कहिले सिटीको छ,
त्यही भएर दाइको दुईटा छ, अब तिनवटा हुन्छ।
मेरो रेस्टुरेन्ट चाहिँ बन्दीपुरमा होइन, रेड क्याफे छ होइन।
मन्दिरमा छ होइन, ल ल वाइल्ड पैसा कमाउँदो रहेछ भन्ने टाइपको होला होइन, मलाई सुपर च्याट चाहिँ हालिदेऊ ल भन्ने नि, तेल त हाल्नु पऱ्यो नि, यो त विशाल गौतम जस्तै भयो ल, टेक केयर
रेस्टुरेन्ट कस्तो
गौतमैमा त्यसको मात्रै होला ल, मैले हेर्ने खासमा हुन्छ नि सजन र गौतम क्या।
टिकटकमा पनि पुरा भाइरल छ,
मैले सजन र गौतम, अहिले चाहिँ सुमनको नि हेर्न थालेको छु मैले। गौतमको चाहिँ ठिकै हुने क्या अब हुन्छ नि, स्योर हुन्छ नि, अब
पुरा गेम खेलिदिन्छ नि त आजकल त।
भ्लगहरू
चाहिने के पनि हुँदैन त्यसको, स्योर छ होइन त्यसको, टिकटक भिडियो सिडियो रिलहरू
ए टिकटक लाइभ
उयो
क्या,
बनाउँछ नि।
भ्लगहरू यताउता
ए
चाहिने के पनि हुन्छ, चाहिने स्योर 100% छैन त्यसमा, तर लास्ट रमाइलो चाहिँ हुन्छ क्या। अनि त्यहाँ केही न केही चाहिँ होइन।
म मिलियनियर कहिले हुन्छ भने गेम खेलेर हुन्छ, अब हुन्न थुक्क भए भने काटिदिन्छ नि गेम, त्यो ऱ्यान्डम क्या।
यहाँ विशाल र सम्धि, विशाल र सम्धि, विशाल र सम्धि भनेर मार्न आँटिसक्यो यार यो यिनीहरूले। अब विशाल र सम्धि चाँडै आउनुहुन्छ, विशाल सरले मान्नुभयो भने चितवनमै हो, गर्मीमा रैला सर्व समात्दै बसिरहेको छन् होइन।
अहिले कहाँ छ? चितवनमै हुनुहुन्छ होइन उहाँ?
अब गर्मीमा पानी खाइछ, पिसाब लागिरहन्छ, के भन्नु।
क्षितिज दाईको चाहिँ होइन 21 दिन होइन हजुर जापान बसिसकेको, 27 दिन ब्याचलर पार्टी गरेर आइसकेको।
म 27 दिन
ए ब्याचलर पार्टी थियो त्यो?
होइन, त्यस्तो केही पनि होइन, त्यस्तो केही पनि होइन, 27 दिन घुमेर चाहिँ आएकोमा।
ओहो,
म एउटा के पोइन्टमा थिएँ, तिमीहरूले मेरो जेपाती कुरा गर्दै यार,
तपाईँको life living standard normal भएको थियो।
ए sorry sorry,
त्यो तिमीहरूले लास्ट त्यो जेपाती भन्यो क्या, मैले भन्न खोजेको चाहिँ दरिद्रहरूमा छ, तर म चाहिँ बाहिर जाँदा चाहिँ अनि अलिकति स्पेन्ड गर्छु, किनभने बाहिर चाहिँ मलाई पाप घुम्न गएको हो नि त।
घुम्नै गएको हो नि त।
सो घुम्नु गएको त्यो सबै चिज समायोजन गरेर सबै टाइम मिलाएर इन्जोय गर्नु गएको, सो त्यसमा चाहिँ म एक्सप्लोर हुन्छु।
हो, इन्जोय गर्नै गएको हो।
यहाँ चाहिँ म एकदम न पार्टी गर्छु, म नगर्छु, म घरकै खान्छु जहिले पनि होइन। म बाहिर धेरै मेरो स्पेन्डिङ छ त, मेरो स्पेन्डिङ कहिले देख्दैन, म लुगा पनि एउटै लगाएर हिँड्छु।
हाम्रो त स्पेन्डिङ रेन्टमा छ नि त दाइ, हजुरको पो आफ्नै घरमा बस्ने हो त।
त्यो चाहिँ मेरो एउटा ब्लेसिङ हो होइन। मलाई घर बाबाहरूले आजभन्दा 32 वर्ष अगाडि बनाउनु भयो होइन। अनि त्यो हिसाबमा चाहिँ अब त्यो धेरै सजिलो थियो नि त घर बनाउनलाई, रोजर जागिर खाएर पनि घर बनाउनु मिल्थ्यो क्या। अहिले त तिम्रो चाहिँ खतरै बिजनेस गरेर पनि घर बनाउनु सकिँदैन कि
अहिले त सकिँदैन,
गाह्रो छ अहिले त हो।
अहिले घर बनाउनु काठमाडौँमा। अब 32 वर्ष अगाडि, 35 वर्ष अगाडि, 40 42 वर्ष अगाडि त धेरै सजिलो थियो नि त। सो त्यो हिसाबमा जग्गा धेरै सस्तो नि, अब स्याल गराउने ठाउँमा जग्गा किन्दा मान्छेले कोही आउँदै आउँदैन थियो, अचम्म लाग्छ नि त।
जग्गा सस्तो थियो टाइपको, कोही आउँदै आउँदैन काठमाडौँ बस्नुलाई होइन।
अब मलाई आज रुटिन अफ नेपाल बन्द हेरेँ को पुरानो पोस्ट आएर छ क्या उसमा होइन, थ्रेडमा 2019 जुन जुलाईको क्या
ए 60,000 गोल्डको प्राइस।
66,000 gold यार।
है।
अनि ओएमजी भनेर लेखिरहेको थियो।
केटी मान्छे नै हेरिहाल्छ भने 66,000 त्यतिखेर जम्मा। अब अहिले 179 कति छ होइन, 2019 भनेर अब प्री कोरोनै होला त्यो।
अँ अँ हो।
अब त झन् वर्ष दुई पुग्छ होला दाइ, यो वर्ष उयोसम्म त
2.50 पुग्छ ब्रो
त्यो 19मा पो त्यति थियो अरे।
2025सम्म।
अँ, OMG the gold price is reach 60,000 per tola भनेर आइरहेको थियो बिहान।
19मा ब्रो। हो भने हाम्रो बिहेको बेलामा 55 थियो, 55,000
अँ,
1.10 थियो मेरो बिहेको अस्ति, 1.10 भन्दा
है। ल हेर न, हेर त ब्रो।
10 थियो, 2 वर्ष भयो।
अस्ति भर्खर त हो, कहिले हो, भर्खर 2 वर्ष अगाडि 1.10।
अनि अब अहिले एक अब मैले भने पहिलाको स्ट्रेस 3 वर्ष 4 वर्षमा त्यति बढ्यो, अब अहिले 2 वर्षमै त्यति बढ्यो, अब 6 महिनामै त्यति बढिदिन्छ क्या
मेरोमा 170 थियो। के
बढ्छ है।
इन्भेस्टमेन्ट त गोल्ड कोइन्समा दाइ, हामीले
गोल्ड।
सबसे मेन त अहिले त्यही भन्दैछ नि त नि, सबसे बढी हाइप भन्ने त्यही हो।
जामजुम गोल्ड कोइन किन्थ्यो
लगाउने चिजहरू भन्दा नि I think gold कोइन्सहरू चाहिँ बेटर रहेछ कि
हो। पहिला अब मैले नेपालमा एफडी गर्दा 12% रेटमा गरेँ हो, अहिले 6% छ दाइ एफडी इन्ट्रेस्ट रेट
है। हो,
5.5
हो,
अझ कम।
झरिसक्यो।
आ
घट्यो अझै, हाल्नु छोडेको धेरै भयो
उनीहरूले अहिले लोन दिँदाखेरि 7% छ लोनको चाहिँ, अनि 2%को डिफ्रेन्स छ जस्तो लाग्छ मलाई, 2 2.5
है।
ल न।
कति होला। अनि अब अहिले त बर्बाद छ सबै, क्यास जताततै क्यास छ, छाप्या छापै छ, खर्च कति भएको छैन, रोल भएर घुमेर आएकै छैन, घुमेर आउनु पऱ्यो नि त, कता कता मेसिन चलाएर आउनु पऱ्यो नि त पैसाले त। पैसा देखे बित्तिकै सबै चिज सबै मलिकुलहरू चल्ने हो नि त, टक्क पैसाको बिट अगाडि राखेको मान्छे नि चल्छ नि, यसो सिस्टम चल्छ नि त पैसाले, त्यो पैसा फ्युल हो नि
हो।
हो हो,
त, त्यो फ्युल नि। अनि त्यो फ्युल अब त्यो घुमेर घुमेर आएर चलिरहन्छ, केही चलाएको छैन ब्रो, कोही छैन, न जग्गा चलाएको छ न केही चलाएको छ, केही छैन, नथिङ।
गजडीको गस्टुमा बसेर त रमाएर बसिरहेको थियो त्यहाँ पछाडि त आफ्नै दुनियाँमा रमाएर।
यो गजडी भनेको काटिदिउँ, हामी गाँजा खाँदैनौँ, हामी गाँजा खाँदै खाँदैनौँ, हामी तान्छौँ।
खाँदैनौ।
उत्सव दाइ पनि पछि गएर त आइआइटी बाबा जस्तो गर्दा पनि हुन्छ है दाइ, तपाईँ पनि गरेर
अँ के दाइले त।
अँ,
बसिदिनु कि
है
हो त।
होइन। अहिले उता त उसको स्ट्राटेजी अब हेर्नु न, अब उसको 1-2 वर्षमा त आश्रम साश्रम हुँदैन नि त ऊ, अन्त उसले त्यो आइआइटी गरेर कमाएको भन्दा धेरै त्यहाँ कमाउँछ नि त अब।
त्यो साइको छ यार त्यो आइआइटी बाबा यार, स्योर अफकोर्स नि। आसाम सासम 1400 करोडको बिजनेस, 1400 करोडको बिजनेस, उसले त बिजनेस गरे के त्यो आइआइटी बाबा भने बाबा ब्रान्ड हो त्यो।
हो।
हो।
म भन्छु क्या, हामीले एमबिए गर्दाखेरि मेरो एउटा सरदार साथी थियो होइन, युनिलिभरमा यहाँ काम गर्नु नि 4 वर्ष बसेर गयो, अनि त्यसले चाहिँ बाबा बनाऊँ बाबा बनाएको थियो क्या त्यसले, भन्थ्यो नि त्यसले त्यतिखेर क्या, यो 2009को कुरो हो ल।
हो।
2009मा हाम्रो त्यो इन्टर्नसिप समर इन्टर्नको भन्दा अगाडि चाहिँ सिनियरहरूले हामीलाई के के ट्रेनिङ दिँदाखेरि होइन, ब्रान्ड एक एकवटा ब्रान्ड बनाऊ, तिमीहरूसँग चाहिँ यस्तो यस्तो के के हुन्छ लिएर आऊ टाइपको, अनि टिम बनाऊ, हामी बाबा बनाउने भनेको थियो। अनि हाम्रो चाहिँ काम चाहिँ के थियो, साइडमा पुरा यसरी चिलीमा हाने जस्तो झ्याप भएर बस्नुपर्ने, अनि बाबा चाहिँ एउटा एकदम त्यो कार्टुन सार्टुन के के दिएको थियो क्या, त्यो सामानहरू दिएको थियो, यसको प्रडक्ट बनाएर तिमी ब्रान्ड गर भनेर एउटा चाहिँ थियो क्या हामीलाई म्यानेजमेन्टको। सो उनीहरू कार्टुन सार्टुनको चाहिँ बाबा बनाएर बाबा स्ट्रक्चर बनाएर हामी चाहिँ उसकोमा बस्नुपर्ने कि। ठ्याक्क त्यो आइआइटी तिमीले भन्यौ नि अहिले, त्यो ठ्याक्क त्यो त्यही प्रडक्ट हो क्या।
हो।
2009मा हामीले चाहिँ मैले अहिले खतरा ल्याएर त्यसले प्रडक्ट बाबाको प्रडक्ट बनायो क्या आइआइटीले।
तर अब यस्तो बाबा पनि कसलाई प्रडक्ट बनाउने र कसरी बन्ने भन्ने पनि हो नि त दाइ।
बाटो पनि चाहियो नि बाबालाई त।
बाटो पनि चाहियो नि त, ऱ्यान्डम जो पनि त हुँदैन नि त।
म त कसो नि हिँड्दा हिँड्दा त्यही त हिँड्दा हिँड्दै चट्याङ परेर अनि मैले सबै चिज थाहा पाएँ भनेर भनेको चाहिँ बरु कुरा पत्याउँछु
अँ
उसलाई पनि
म।
अँ
इन्जिनियर भनेर पत्यायो भने त उस्तै टम डिक एन्ड ह्यारीले म यस्तो भने भए पत्याउँदैन।
अँ अँ
अनि त्यही इन्जिनियर र आइआइटीको भएको भरै शङ्का भयो कि
अँ हो हो
अँ
यो त धेरै बाटो हुन्छ यो मान्छे भन्ने टाइपको,
हो।
अँ।
यसले त मान्छेलाई उल्लु बनाउँछ, यो त 99.9798 पर्सेन्टाइलवाला हो
एकचोटि इन्डिया र कुनै के को क्रिकेट म्याच हार्छ इन्डिया, स्योर हार्छ भने होइन, अन्त के झ्याम्मै जित्यो
भनेको थियो। अनि
उत्सव दाईको चाहिँ त्यो क्यापेसिटी छ जस्तो चाहिँ लाग्छ है मलाई।
मलाई पनि त्यो बाबा बन्न सकिन्छ त।
दाइ।
हो
जङ्गलमा
अनि मलाई चाहिँ कस्तो गफ दिएर गफ दिएको हो है भन्न सक्छु क्या म, गफ दिएर यो साँच्चै हो नि भन्न सक्दिनँ म।
हो।
बन्दीपुरको जङ्गलमा 1-2 वर्ष बसिदिनु नि, भाउजूलाई पनि हेर्नु न, उत्सव हराएको त 2 वर्ष भयो भन्नु लगाउने, बेलुका बेलुका चाहिँ खाना खानु त्यही जाने कि, बेलुका बेलुका चाहिँ खाना खानु त्यही जाने कि, पछाडि एउटा ढोका बनाउने एउटा खानासाना खाने बसिदिने फेरि।
हो नो नो आमै हुँदैन यार।
उत्सव त थाइल्यान्डमा हरायो भन्नु न।
ओ थाइल्यान्डमा चाहिँ हराउन सकिन्छ, थाइल्यान्डमा चाहिँ हराउन सकिन्छ।
थाइल्यान्डमा पनि धेरै मन्दिरहरू छ नि त त्यहाँ त होइन, धेरै छ नि त हो
Monk.
तर थाइल्यान्डमा चाहिँ थाइल्यान्डहरू यता तलतिरतिर जाँदाखेरिसम्म चाहिँ अब
त्यहाँ हरायो मङ भन्ने अचानक निस्किदिने के हो।
उत्सव दाई पनि 2 years in Thailand भन्ने आउनुहुन्छ।
है
One day in Thailand. 2 वर्षमा त ट्याटु स्याटु हानेर पुरै मुखभरि
त्यसो भने पुरा पछाडिसम्म त never in Thailand, never in Thailand भन्ने। तर थाइल्यान्ड ठाउँ नै हाम्रो नेपालीको लागि सस्तो हो।
हो
4 रुपियाँ 1 रुपियाँ बराबर भात 4 रुपियाँ नेपाली भयो भने नेपालीको लागि सस्तो हो कि।
हो, सस्तो है।
हामी त त्यो के 7-Eleven 7-Eleven यहाँ चाहिँ किन नखोलियो त 7-Eleven?
अचम्म भने क्या त्यो है। Sri Lanka into 2 भयो भने महँगो
नपा हो उयो है,
नदिएको यो नेपालमा काट्नु।
के मजाले त्यहाँको खाना खाएर घुम्थ्यो हामी त।
अब
सबै कुरा एउटै चिज ठाउँमा पाइदिने, खानेकुराहरू मध्येमा सबै है। कस्तो
7-Eleven त वाइल्ड खतरा बेस्ट।
अँ।
यहाँ भ्या त्यो
त्यो खोले पनि चल्छ जस्तो लाग्ने दाइ मलाई
धान्दैन होला, धान्दैन होला पपुलेसन।
प्लान हुने बित्तिकै फर्स्टमा म त्यही स्यान्डविच खान्छु होला कि फेरि गयो
है, चल्छ।
यहाँ त हाना हानै परिदिन्छ 7-Eleven
भने।
हो हो, त्यहीँ तताउने त्यही
कुटा कुटै गरिदिन्छ होला, जाँड पनि पाइन्छ पनि पाइन्छ, खानेकुरा पनि पाइन्छ, सबैजना
त्यहीँ
खाने
त्यहीँ बसेर खाएर हल्ला गरेर त्यहीँ जक्सन बनाइदिन्छ।
खाने, यहाँ बवाल हुन्छ।
है।
यहाँ त कामै छैन अब, यहाँ त सक्दैन। भाटभन्टी त फोड्छन् भनेपछि त्यो 7-Eleven त काम छैन।
हे भगवान् है।
7-Eleven यहाँ दामी चाहिँ दामी हो।
मलाई त नेपालमा नेपालको नेताहरू कहिले टक्क इयरली बस्छन् होइन, अनि टक्क बसेर अब के हामी सुध्रिने हो त, ल सुध्रिनु हो त, हामी सुध्रिने होइन, हामी गरौँ, हामी जनताहरूको लागि एकदम मिहिनेत गरौँ, सुध्रियौँ हामी। त्यही पनि एकचोटि जनताहरूको मनस्थिति कस्तो त्यो रिपोर्ट हेरौँ ल भनेर टक्क रिपोर्ट पढ्नु, साइकोहरू भनेर टक्क आम्मा मलाई त मैले सोचेको कुरा होला यो होइन, मैले यो अहिले भने होइन क्या, यो म राति म सोचेँ यस्तो यस्तो कुराहरू क्या स्योर त्यो भयो होला क्या, किनकि त्यो जनताको ताल हेर्न एकचोटि ब्रो, जनता आफै संयम भएर हुन्छ नि, भाटभटेनी नि ओपन छ तर कसैले नि चोरेन अरे क्या जनताले क्या, अनि पो त्यो जनताले भन्ने सुहाउँछ त कस्तो भने कस्तो मलाई त्यो त उता अमेरिकातिर मेरील्यान्डतिर यताउतातिर त्यो लुजियानातिर त्यो बाढी साडी
अनि पो हो एक्ज्याक्टली मलाई अस्तिको इन्सिडेन्ट चाहिँ एकदम बेजार नै लाग्यो त्यो त एकदमै अब
त्यो त्यो
लुटपाट
आउँदाखेरि भएको छ अँ
तर त्यो आन्टीहरूले चोरेको चाहिँ मलाई फोमो जस्तो लाग्यो कि, त्यो फियर अफ मिसिङ आउट, सबैले लगिरहेको छ फ्रीमा यार भन्ने भयो होइन।
लुटपाट
त्यो होइन कम्ताको लुट्या छ हामीलाई भन्नेवाला हो नि त त्यो हो क्या ब्रो, कम्ताको।
हो, त्यो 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 इन्टेन्सनले चाहिँ हो जस्तो लागेन मलाई। सबले निकालिरहेको छ फ्रीमा पाइरहेको रहेछ यार, जाउँ न नभए त भनेर चाहिँ टिपेर गयो।
होइन कि तर त्यत्तिको कन्सियसनेस त हुन्छ है बिके।
अब त्यो कुराले हेर्नु, त्यो फोटोले उसलाई लाइफ टाइमभरि उयो छिमेकीहरूले कस्तो टर्न गर्छ होला ना।
अफकोर्स
गएन त चोर भनेर अनि अब सकेन त।
आम्मा, लाजै मर्दो हुँदैन नि त अब। त्यो कति नै बोकेको थियो होला त्यसले,
कोठा दिने रे, कोठा दिने रे भन्ने टाइपको।
कति नै बोकेको थियो होला, 4-5 हजारको सामान थियो होला त्यो।
अझ पाउरोटी साउरोटी बोकेको थियो त्यो एकजना आन्टीले त।
ए त्यो त होइन, त्यो मेकअपको सामान बोक्ने लड्कीहरू पो त अब
मेकअप त महँगो हुन्छ नि त दाइ।
ए मेकअपको सामान पनि बोकेको थिएँ।
एक भाँडो मेकअप सामान त्यहाँ लुट्ने आउला, मेकअपको सामान किन चाहिन्थ्यो होला तिनीहरूलाई?
धन्न त्यहीँ बसेर लाइन भन्न सबै यो पनि लगाइदिन्छु, यो पनि लगाइदिन्छु, यो पनि लगाइदिन्छु, बाहिर आउँदा त किच गर्ने।
सोच्नु त्यसलाई किन चाहिएको थियो होला सामान?
यो त मेरो सेडै मिलेन भन्दै
मेकअप त महँगो हुन्छ कि दाइ, एकदम महँगो हुन्छ।
होइन, त्यो चोरेर हिँड्ने मेकअप गर्छ जस्तो
मेकअप चाहिँ महँगो हुन्छ नि त।
तर चोरेर हिँड्यो।
लागेन तिनीहरूलाई कि, त्यो भएर क्या
अस्ति मैले तँलाई सोधेँ होइन,
मलाई त थाहा थिएन मेकअपको सामान पनि चोरेको थिएँ।
ए एक भाँडो दुईजनाले
अझ अझ
यसले अस्तिको एपिसोडमा मलाई सोधेको थिएँ क्या, त मैले गयो भने चाहिँ के चोर्छु मैले भनेर, मैले यसलाई चाहिँ सोधेन, तँलाई सोधेँ, तैँले के चोर्थिस् नि?
मोबाइल फोन, म पनि त्यही मोबाइल फोन चोर्दिन्छु
अँ इलेक्ट्रोनिक्सै हो दाइ।
मोबाइल इलेक्ट्रोनिक्स सजिलो नि, त्यो पनि सानो इलेक्ट्रोनिक्स, महँगो इलेक्ट्रोनिक्स होइन।
इलेक्ट्रोनिक्स त हो नि त, सानो ठुल्ठुलो सकिँदैन। मोबाइल त खल्तीमा राखेर हिँड्यो भने के भएछ भनेर हिँड्न पाइयो नि त, म चोरा होइन भन्न पाइयो नि त।
अझ त्यही हाम्रो त्यो पराजुलीलाई सोध्नु पर्ने क्या ब्रो, दाइ यहाँ सुन सुन चाहिँ छैन भने।
होइन, अझ अझ अहिले भाटभटेनीमा ब्रान्डेड कोरियन कस्मेटिक्स हुन्छ क्या होइन, अनि हो ब्रान्डेड कोरियन कस्मेटिक्स छ के,
ए हाम्रो केटाहरू
कस्मेटिक पो चोर्नु पर्ने रहेछ।
अनि पुरा एक्सपेन्सिभ, एउटा यत्रो बोतलको 3300 जस्तो लिन्छ, अनि लगिहाल्छ नि।
इनफ्याक्ट यस्तो हुनु पर्ने क्या, 3000 यो बोटलको
अँ अँ
क्रिम फेस मोइस्चराइजर रबी
केटीहरू बाटो रहेछन् ब्रो, त्यो बिचरा गोर्खा बियरमा फस्ने हो त त्यो लेडे,
हो एकदम महँगो लिन्छ के।
त्यो त लुवाँदै भइहाल्यो नि, दुईटा गोर्खा बियर
को चाहिँ को चाहिँ
त्यो लुवाँदै अर्को 1.5 वर्षभित्रमा दुबई गएन भने मेरो नाम
को चाहिँ
त्यो मुलालाई त बाहिर कसैले किनेर खुवाइदिन्थ्यो होइन, त्यो दुईटा बियर
त्यही भने मै नुहाइदिन्छु यार।
हो भने, हो
चोरेर लानु
को चाहिँ को चाहिँ भने
भने
एउटा त्यो
एउटा बियर, एउटा गोर्खा बियर लिएर हिँड्ने क्या।
गोर्खा बियर लिएर हिँड्ने के।
दुई बोतल गोर्खा चोर्न पनि गोर्खा बियर चोरेछ,
तर जहाँसम्म मलाई लाग्छ त्यो उसको चाहिँ सायद 51औँ पटक थियो होला क्या भित्र र बाहिर गरेर क्या, थाकेर क्या।
थाकेर चिज खानु पऱ्यो भनेर
अँ
अब त लाग्यो म त एउटा चिसो बियर खान्छु यार टाइपको लिएर गयो होला क्या, हामीले चाहिँ लेडे भन्ने टाइपको पुरा अहिले अक्सन गर्दै होला अहिले क्या, सामानहरू पुरा बोली लाउँदा।
तर त्यही भएर क्या सक्छु भएर होला,
अब
गोर्खा मात्र भेट्यो भन्दो होला मन भने त।
ए
यसको प्राइस दर के अरे भाटभटेनी प्राइस 3500 रुपियाँ, हामीले त्यो दिन चोरेर लिएर गयो यसको 7500, दुई लट्ठी खाएको छु मैले यसको लाइफमा।
75 करोड भन्छ त तलको मात्रै एस्टिमेटेड।
75 लाख भन्नु पनि करोड भन्यो।
75 लाख रहेछ, करोड भनेर भन्यो,
अन्त उसले त
मैले त्यो इन्टरभ्यू आउने बित्तिकै बुढाले स्योर लाख भन्नु पनि करोड भन्यो होला, किनकि 75 करोड भने
हो र
करोड त्यत्रो त चोर्नै सकेको भ्याउँदैन नि।
त
75 करोड भने त नेक्स्ट लेभल हो नि त्यो त।
करोड भनेको त त्यो
75 करोड उसले भन्ने बित्तिकै
त स्लिप अफ टङ पनि हो र भने त्यो।
हो, स्लिप अफ
हुनसक्छ, स्लिप अफ
स्लिप अफ टङ हो ब्रो। अनि
टङ उसले आफै भन्यो त।
टङ हो।
करेक्ट पनि गर्नु पऱ्यो नि त ब्रदर, किन भन्दाखेरि तिम्रो आधा घन्टा कति घन्टा, आधा घन्टा एक घन्टा दुई घन्टा लुट्यो होला, 2 घन्टा लुट्दाखेरि 75 करोड जान्छ भने त मान्छेले त प्लान बनाएर
अँ
त्यो त होइन, त्यो त हुनु त कुरै होइन, तर मैले चाहिँ अब त्यहाँनिर अलिकति शङ्कास्पद
टोक्यो जान फेरि शङ्कास्पद।
मतलब इन्सुरेन्सहरू यताउतिको लागि
त्यसो होइन, 75 लाख
इन्सुरेन्स
पनि
त्यो अगाडिको गाडीहरूको खर्च उठ्यो होला, कतिवटा गाडी त फोड्छ नि त्यहीँ बसेर,
भन्नुपर्ने।
कतिवटा यत्तिकै गाडी फोडिदिएको है अरूको, कति
त्यत्तिकै ऱ्यान्डम क्या मान्छेलाई कत्रो रिस्क
ए अब त्यहाँनिर फ्री थियो, जे गर्न पनि पाउने थियो, तिन कुनेमा जे गर्नु पनि पाए, ढुङ्गा चाहिँ हान्न पनि मिल्यो, जे
मेहनतले किन हुन्छ मान्छेले।
पुरा कलेज ड्रेसमा केटाहरू स्टुडेन्टहरू गाडीमा ढ्याङ ढ्याङ हान्ने।
पनि मिल्यो। यत्रो भाइले अन्त त्यो ढुङ्गातिर हान्नुहोस् न भन्दै थिएन उसलाई पनि अब त्यो
हो त्यो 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 अहिले एउटा टर्म छ नि ब्रदर, त्यो ASMR भन्ने जस्तो मान्छे खाना
वाइल्ड के भएको छ।
उम्, उम्,
खाइरहेको गाडी। मेरो चाहिँ के हो भन्दाखेरि यो कार बस, मेरो चाहिँ कार बस हो।
त्यो गरिहाल्नु।
मेरो लागि चाहिँ एकदम कार बस चाहिँ अति रमाइलो छ। गाडी धोएको अथवा बाइक वास हुन्छ नि होइन, लाइक त्यो डटहरू चाहिँ सर सफा गर्दा क्लिन भएको
उम्,
हो
आहा जिन्दगी पनि यस्तै हुनुपर्छ भन्ने टाइपको होइन। हो, मस्तिष्क पनि यस्तै हुन्छ, विचार पनि यस्तै हुनुपर्छ, सफा हुनुपर्छ भन्ने कुरा। अनि रमाइलो लाग्छ एसएमआर क्या।
मान्छे भने कस्तो हुनुपर्छ भन्ने कुरा।
अनि मान्छेलाई त्यो फुटाउनु पनि त्यही हो क्या, झ्याममा हान्दा सिसा,
अँ।
ASMR सिसाको आवाज।
झ्याममा हान्दा सिसा चिरिक्क जान्छ नि, त्यो रमाइलो लाग्छ नि त।
अनि तर हुन्छ नि कति मान्छेलाई कति रहरमा गाडी फुट्दा कस्तो फोड्दा कस्तो हुन्छ नि, हुन्छ नि त, हामीलाई पनि होला नि कहिले काहीँ।
अफकोर्स एकदम
छैन गाडी पनि छैन, अर्का फोड्न पाए नि हुन्थ्यो त,
हो।
कसैको प्राइज पोजिसन हो नि त, जस्तो त्यो कसैको प्राइज पोजिसन हो त्यसलाई चाहिँ
हो।
हानिदिउँ होइन
त्यो लाइक फुटाइदिउँ मा गाडी फुटाइदिउँ त्यो टाइपको क्या के फिल होला त त्यस हो।
त्यसलाई कस्तै भएर खाइस् गाडी चढेर हिँड्छस् भनेर।
अब त्यो मेन्टालिटी भएको दुईजना तिनजनालाई अरूले सम्झा भयो एउटा कुरा, त्यहाँ त हुल जथा नै त्यही मेन्टालिटीमा ए हो फुट्नुपर्छ फुट्नुपर्छ।
अँ
अस्ति भर्खर पनि त एउटा स्कर्पियो जलाएको थियो नि त होइन, अस्ति भर्खरै पनि त मान्छेले कति मिहिनेतले किने हुन्छ दाइ, त्यो कस्तो थाहा नै नहुने क्या त्यहाँ।
अँ भने बिचरा कति मेहनतले किन हुन्छ। अँ भने
सो मलाई
एम्बुलेन्स पनि आगो लगाएको थिएन है, एम्बुलेन्स रे फायर ब्रिगेड के अरे त्यो पनि आगो लगाएको थिएन, आगो निभाउनु आएको त्यसलाई आगो लगाइदिएन,
ब्रिगेडको
ल न।
त्यही त, फेरि फायर ब्रिगेडमा आगो लाग्यो, त्यो पनि निभाउनु पाएन भने भ्याएन अरे, दमकलै ढिला पुग्यो अरे।
सकेन अरे।
उनीहरूले बिर्सेछ क्या, उनीहरूले नि दमकल बोलाएको छ, दाइ सुन्नु नि यहाँ दमकलमा आगो लागेको छिटो आउनु न भनेर।
ए पाइप खोल्नु पर्ने नि हामीले भनेर वाइल्ड थियो त्यो।
त्यही भने
तर गाह्रो है नसक्ने बि।
उतापट्टिको मान्छेले के भनेर भन्न, त्यो दमकल कहीँ नलानुहोस् है, त्यहीँ रोक्नुहोस्, हामी आइहाल्यौँ भने। त्यसो छ नि त हाम्रो बुद्धि त, अपरेटिङ त त्यस्तो छ बुद्धि। अब के इभेन्ट सिभेन्ट गऱ्यो, कोही विदेशी आयो भने पनि लास्ट अल्पत्तो टाइपको चाहिँ ह्यान्डलिङहरू हुन्छ होइन। त्यो सरकारी लेभलमा त गलफाँट त गलफाँटै छ नि ब्रो, रियाक्सनै छ नि कुरा त।
उम्,
अनि हामीलाई बानी नै त्यही छ कि। अनि अब मैले भने त्यो यसो रिपोर्ट हेऱ्यो, अब नेपाली जनता अहिलेसम्म साइकै छ है। अनि अब होइन अब त्यो छ नि, अब
यिनीहरूको लागि गर्ने त भने जस्तो हुन्छ नि त।
आइक्यू बढ्यो, आइक्यू बढेको बढेन यस्तो हेऱ्यो, छैन छैन, आइक्यू बढेको छैन, 40भन्दा माथि बढेको छैन।
उम्,
अनि यसो हेरेर ओहो यो एउटाको त कहाँ छ, यो त 100 120 छ, यसलाई अमेरिका पठाइदिइहाल्छ भने देश भाँड्छ यसले।
के गर्ला कि होइन।
बुद्धिमानीहरू यहाँ बस्यो भने बुद्धिमानीहरूलाई पठाएर मूर्खलाई मात्रै राखेर लडाइदिने हो नि त होइन।
हो हो।
एकदम।
अनि मूर्ख भएर नि हो नि त, मूर्ख भएर नि हो नि त देशमा। किन अल्टिमेटली लङ रन भनेर लाइफ त लामो छ नि त। आफू यङ हुँदाखेरि 18 वर्ष हुँदाखेरि जिउमा पावर र मसल, अनि त्यसपछि दुई चार थाल मासु भात खान पाइरहेछ त्यति नै खुसी भन्ने एउटा युथले जब उसको त ब्याक पावर त केही पनि छैन नि त।
छ नि त हो। छैन।
धेरै कम मान्छेहरू बाटो भएर पछि हाइलक्स चढ्ने बन्छन् त्यसरी लागेर होइन, त्यसरी हाइलक्स चढ्ने जग्गा सग्गा काम गरेर धेरै कम मान्छेहरू, 50,000 जनामा 2 जना होला त्यस्तो मान्छेहरू, 3 जना होला होइन।
उम्, उम्,
तर धेरैजना मान्छे त दुबई कतारमा लास्टमा रुँदै बसेको छ नि त। अनि त्यसपछि त्यो हिसाबमा अब गाह्रो छ क्या मान्छे मेन्टली पनि, मान्छे अब एकदम विक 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 हुँदै गइसक्यो नि त।
गाह्रो छ यहाँ त्यो त।
18 वर्षमै मेन्टल साइको भएको मान्छे 27 वर्षमा त अर्कै विषय हुन्छ ब्रो। एजुकेसन सिस्टम त्यही हो। अनि त्यही भएर अब उताबाट पनि त्यसै त्यो भिसियस साइकल भन्छ नि, मान्छे नि बिग्रिरहेको छ, जनता बिग्रिरहेको छ, बिग्रिएको जनताले बिग्रिएको नेता छानिरहेको छन्, बिग्रिएको नेताले फेरि जनता बिगाएर भिसियस साइकल क्या बिग्रिरहेको छ चक्र।
हो।
त्यो चक्र फोड्नलाई अब कहाँ आएन न कताबाट हो। सो कमेडीको थ्रु हामीले यो चिजलाई चाहिँ मेसेज दिनु सक्नुपर्छ
आम्मो
उम्।
जनताहरूमा हामीले चाहिँ। सो त्यो भावना लिँदा लिँदा त्यही भएर हाम्रो दरबारमा त आउँछ मेसेज हुँदैन दरबारमा, क्या मजा आउँदैन मेसेज दिँदाखेरि।
हा गर्ने हजुर।
कसले दिन्छ मेसेज चाहिँ, को बेला
ल दरबारमा मेसेज दिनु मजा आउँछ,
कहीँ कहीँ घुसाइरहेको हुन्छ नि।
हा।
मलाई त मजा आउँछ यार, मलाई त लास्ट मजा आउँछ मेसेज दरबारमा दिनलाई क्या।
होइन, कोही कोही मात्र हुन्छ नि, धेरै मेसेज हाल्नुपर्ने क्या।
मलाई यसलाई पनि भन्छु कि यहाँबाट मेसेज दिनु भन्छु होइन, हावा कुरा मात्रै गर्नुहोस् त, हावा कुरा मात्रै भन्छु होइन। त्यही भएर म बेला बेलामा मुजी भनिदिन्छु,
हावा कुरा
हावा कुरा होइन। तर हरिया मजा आउँछ क्या।
तर मेसेज पनि मलाई चाहिँ दरबारको थ्रुबाट कन्भे हुनुपर्छ होइन, यो त एकदम ऊ विषयहरूलाई पनि उठान गर्नुपर्छ भनेर भन्नुहुन्छ।
अँ हो मनमा छ त्यो, तर त्यस उठान गर्दाखेरि कहिलेकाहीँ फेरि हामीलाई भुटानतिर
तर फेरि सबैमा पनि
तर मलाई चाहिँ लाइक
पुर्याइन्छ
एउटा लिमिट हुनुपर्छ क्या त।
लिमिट चाहिँ राख्नुपर्छ त्यसमा पनि जस्तो लाग्छ। कमेडी सो त रमाइलोको लागि हेर्ने हो नि त होइन, जस्तो गहन विषयहरूको बारेमा त युजली जेनरली नै कुरा
इन्फर्मेसन मेसेजको लागि अरू चिजहरू छ नि।
होइन। वाइल्ड हँसाइ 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 हावा कुरा गरेँ, पतुरो हावा कुरा गरे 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 लास्टमा चाहिँ एउटा चाहिँ मिठो
भइरहेको हुन्छ होइन। अँ
त्यो जस्तो अटेन्सन स्प्यान भइरहेछ
दिनु मिठो।
अँ
नि अहिले कमेडी दरबार, सबैको अटेन्सन हुँदै एउटा मेसेज दिने चाहिँ धेरैमा जान्छ भन्ने अर्कै कुरा
सक्ने बेलामा अलिकति
हो
हो।
कहिलेकाहीँ अब तिम्रो चाहिँ दाल र भात यता नुन सुन धेरै कम धेरै भइरहेको हुन्छ खाँदाखेरि, चट्ट पछि मिठाई खाँदाखेरि दुध र भात खाँदा मिठो हुन्छ नि, दुध टक्क पकाएको त्यो मिठाई हो क्या मेसेज भने चाहिँ।
हो।
हो
उम्,
चट्ट हाँसे हाँसे यताउति, त्यसमा कहिलेकाहीँ तलमाथि केही उतार चढाव हुन्छ, तर एउटा मेसेजले चाहिँ त्यसलाई चाहिँ सन्तुलनमा
उम्,
हिमेशले अस्ति
राखिदिन्छ क्या।
उम्।
मेसेजले मारेन त अन्त।
केही स्क्रिप्ट लेख्न आएन अनि मेसेज दिएको भनेर भन्यो नि।
मलाई चाहिँ लाग्छ अस्ति बेला के पञ्चना हान्न आएन अनि मेसेज छिराइ घुसाइदिएको भन्ने टाइपको त्यो
अँ, मेसेज दिइरहेको थियो।
त्यो त कति धेरै जसो हुन्छ नि, एउटा
पनि।
अँ
पहिले हिमेशले कति दिन्थ्यो मेसेज,
अहिले नि
हो,
पहिला त कमेडी च्याम्पियन टूमा ए टू हजुरहरूकोमा त मेसेजको त उयो
अहिले नि
मेसेजमा अबि एकदम थियो।
थियो नि त, लास्टमा एउटा मेसेज चाहिँ हाल्नुपर्छ भनेर।
मेसेज हाल्नै पर्ने सबैलाई क्या, अब चाहिँदैन भने पनि होइन दिनुपर्छ भनिहाल्यो क्या।
हो, किनकि मेसेज दियो कि जजेसले राम्रो कमेन्ट्स गर्ने भन्ने थियो नि त।
लास्टमा ताली पड्किनु पर्ने, एन्डमा चाहिँ फिनालेमा चाहिँ दिनु पऱ्यो नि
वाह क्या
त्यो चाहिँ एउटा स्ट्राटेजी
त, त्यस्तो भन्ने
दियो भने।
पनि हो नि, त्यो त एउटा स्ट्राटेजी पनि हो नि।
रहेछ।
अब हिँड्ने बेला ताली बजेर राम्रो हो नि त।
त्यो पनि हुने रहेछ क्या मेन त होइन। तर त्यो त अब यो रियालिटी, त्यो चाहिँ अब कम्पिटिसन भयो, यहाँ त कम्पिटिसन होइन नि त।
तिमीहरू एउटै सिजनमा होइन, फरक
होइन नि हौ,
होइन नि।
हो।
अगाडि
त फर्स्ट है,
उहाँहरू मेन्टर हो भनिरहेको छु झन्।
अगाडि उनीहरू सेकेन्ड सिजनमा आएको,
ए मेन्टर नि है दाईहरू नि। आमामा
उहाँ फर्स्ट, उहाँ सेकेन्ड।
उसको अडिसन भिडियो हामी सबैजना सँगै बसेर हेरेको
अँ
तिमी भरतमणिपछि फर्स्ट रनर भयो नि त।
थियौँ।
हो,
भरतमणिले पारस त खाइदियो है।
राम्रो हो, उसको मेहनत पनि स्ट्रगल पनि धेरै लामो गर्नुभयो
धेरै
तिमी त लास्टमा पेन्टोमाइम
त्यो।
लामो टाइमदेखि स्ट्रगल गरे।
गरेर फस्यो, तिमी पेन्टोमाइम गरेर
त्यो चाहिँ खै,
तर पेन्टोमाइम नगरेको भए, पेन्टोमाइम
पेन्टोमाइमले हेल्प पनि गरे हो।
हेल्प गर्यो होला अरू कुनै विषयमा।
नगरेको भए त
त्यो बेलामा त्यो फर्स्ट सेकेन्डको कुरामा चाहिँ तिमीलाई के लाग्छ सुनौ न
तर त्यसमा स्ट्यान्डअपै दिएको भए त नोटिसै हुन्थेन दाइ।
होइन
उहाँले त डिसिजन
हो। तर हो यार
पेन्टोमाइमले हेल्प
हो।
मेकिङ उयो गरेर
पेन्टोमाइम मैले अस्ति स्टेजमा पनि भनेको थिएँ उसलाई, पेन्टोमाइम हामी पेन्टोमाइम भनेको कसै थाहा थिएन, थाहा थिएन तँलाई थाहा थियो अगाडि?
अँ
त मैले पनि हेर्नु पर्फेक्टै चाहिँ गरेँ होइन, जस्तो अब गर्ने कि नगर्ने।
सब जनताले पागल
मैले त्यतिखेर मैले
के हो थाहा थियो तर त्यसलाई पेन्टोमाइम भन्दा थाहा थिएन।
के हो देखाएको थियो होइन।
चाहिँ बिटीलाई सोधेको थिएँ मैले त्यतिकै बेलुका, बिटी के गरौँ हौ यस्तो छ भने, हेर तिमीले अब हँसाउनु चाहिँ यसमा हाँस्नु चाहिँ हाँस्दैनन्, अब के भयो भने भयो होइन, तर अब स्ट्यान्डअप भन्दा
सर्कसमा गर्छ है,
हजुर।
चाहिँ
सर्कसमा गर्छ नि होइन,
प्यान्टोमाइम कहाँ सर्कसमा गर्छ दाइ,
त्यस्तो त्यस्तो
गर्दैन।
मार्थ्यो त उसले थिएटरमा।
अँ
प्यान्टोमाइमको त आफ्नै विधा हो नि।
छुट्टै छुट्टै
तर यस्तो यस्तो गरेर त्यो सबै सिग्नलिङहरूबाट गरेको चाहिँ देखाएको थियो।
प्यान्टोमाइम झन् तपाईँले त्यो रियल प्यान्टोमाइम एकचोटि हेर्नु नि कस्तो मजाले।
तर पेन्टोमाइम शब्द क्या, शब्द हो,
त्यो प्यान्टोमाइममा खास प्रप्स पनि युज हुँदैन क्या दाइ, ढोका पनि आफै खोल्ने हो, आफै
अँ
सबै त्यो बनाउने मात्रै
सबै
बस्ने हो क्या,
हो,
हो त्यही त।
फेसियल एक्सप्रेसनले यस्तो मजाको बनाइदिने हो त्यो त खासमा।
इमेजिनरी सबै।
हो हो
ढोकाबाट टक्क चियाएको जस्तो गरेर ढोका छ भने मान्छेले इमेजिनै गर्छ नि त्यहाँ ढोका छ हो त्यो।
हो, बिलिभेबल बनाइदिन्छ क्या फेरि
त्यो
हो
आम्मामा त्यो त।
सिसा बनाउँछ नि
हो, त्यो
अँ
सिसा अब त्यो ढोकै खोले है।
सिसाको डान्समा खास पेन्टोमाइमहरूबाटै निस्किया हो त्यो।
त्यही त हो नि।
यो।
हो
अनि त्यतिखेर त हामी के बिकीको त क्या दिमाग रहेछ यार, अहिले स्ट्यान्डअप गरायो उसले केही कसैले केही भन्थेन, पेन्टोमाइम गरिदियो सब उता कान्तिपुर यहाँ त्यहाँ उसको त डिजिटल आर्टहरू हुन्छ, हामी त
है।
त्यो भयो, त्यो हेल्प गरे भने धेरै हेल्प गर्यो।
छक्क परेको के हो नि।
You had me at pantomime हो क्या?
बोल्दैन रहेछ यही चेटा चाहिँ।
होइन
बोल्दैन रहेछ, बोल्दैन रहेछ, काम गरेर नि। You had me at pantomime.
होइन यस्तो भयो, प्यान्टोमाइम यदि सन्तोष सरले केही नभने दामी छ है बाबु नराम्रो ट्राई भनेको भए पनि हुन्थेन कि, फ्युल पनि भइदियो कि एउटा त्यो कुरा
होइन भनेको भए पनि हुन्थेन क्या हो।
गाली पनि वाइल्ड भयो नि त।
त्यो किनभने अब त्यो सन्तोष सरले भन्नु खोजेको चाहिँ ठिकै हो खास, कोही हाँसेन, हाँसेन नै नि त है, हाँस्नै हाँसेन नि त
अँ हाँसेन हो।
तर उहाँले के भन्नुभयो नि,
रिचा दिदी त रुनु भएको थियो, आई रिमेम्बर.
होइन। अनि त्यो उसले सन्तोष सरले
दामी लाएर
अब
नराम्रो
कि अब यो फस्यो भनेर।
एफर्ट देखेर हो कि I don't know, just रुनु
A
होइन यस्तो पनि भयो, अब त्यो फोर्थ थियो त्यसमा कि फाइनलमा पुग्ने पर्फर्मेन्स थियो, यो कि बाहिर निस्किने कि फाइनलमा पुग्ने पर्फर्मेन्स थियो नि त।
भएको थियो रिचा दिदी। अँ
देशले बुझ्यो अब फाइनलमा पुग्ने, फाइनल हुने बाहिर निस्किन्थ्यो।
निस्केको भए बाहिर निस्किने थियो नि त, त्यो पर्फर्मेन्स थियो, क्रुसियल पर्फर्मेन्स थियो।
यो चिया चाहिँ तिमीहरूले के चियाको बेइज्जत गरे
लास्टमा खाने हो
उसले दुधको उयो
मलाई त ग्यास हुन्छ दाइ, सरी।
कति? अनि यो यसमा तिमीलाई प्रिपेयर गर्नलाई तिमीले आइडिया
लाग्यो नि दाइ फर्स्टमा, किनभने मैले स्टुडियो गएर ठ्याक्कै कति टाइम लाग्छ मलाई यहाँबाट यहाँ जानु, यहाँबाट यहाँ जानु कति टाइम लाग्छ, किनभने सबै रिकर्डेड थियो कि, रिकर्डेड थियो नि त।
टाइमिङ
अन्त आफै त्यो म मन हो, मन चाहिँ कहाँ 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 जान्छन् भन्ने त्यो कुराहरू थियो नि त।
तर उसले कसैलाई सुना गरेको थिएन है दाइ,
यो चाहिँ म आफै गर्छु है भन्यो ल
प्र्याक्टिस
आफै गर्छु भने
भने के गर्छु
गरेर त्यहाँ बिल्ला आउने त दाइ यसो गरिरहेको छ त्यहाँनिर, हेर्ने
कसैलाई पनि थाहा थिएन कि हुन्छ।
देखाउन त ल्याङ कुरा हो नि त,
मान्छेलाई
अँ
प्र्याक्टिस त कहाँ गर्यो त उसले?
गरेन नि दाइ प्र्याक्टिस। अब म दिमागमा अब अरू तपाईँको छेउमा हेर्नु है दाइ भनेर प्ले गरेर मन हो भने भए त त्यहाँदेखि के गरे नगर हो भने त्यो डिमोरलाइज हुँदैन त दाइ, नगर हो तिमी के गरे यो भनिदिइहाल्थ्यो होइन।
कसैलाई थाहा थिएन के गर्नु लाग्यो भनेर हामीले पनि देखाएको थिएन।
सोपको पर्सपेक्टिभले हेर्छ नि त मेकर्सहरूले त, नगर बिकी तिमी यो त्यो त भनिदियो भने त अब भोलि पर्फर्मेन्स छ त्यो डिमोरलाइज हुनुभन्दा बरु म आफै गर्छु भनेर चाहिँ गरे हो।
अँ
तर जस लास्टमा चाहिँ दामी भयो उसको त्यो भयो, भरतमनले पनि त्यो सेट चाहिँ लास्टकै लागि राखेको थियो नि त,
पारस चाहिँ लास्टकै लागि राखेको
पारो चाहिँ फेरि
यसले चाहिँ मलाई फाइनलमा
थियो।
फाड्ने नै थियो क्या त्यो।
पुऱ्याउँछ भनेरै राखेको थियो उसले त्यो सेट पारसको चाहिँ लास्टमा ट्याक्क गऱ्यो,
हो, सुरुदेखि नै ऊ पारसकोमा थियो कन्फिडेन्ट,
मलाई चाहिँ पारसको मनपर्छ,
लास्टमा गर्छु भनेर।
लास्टसम्म होल्ड आउट गर्यो।
मनपर्छ, तर पारस भन्दा पनि घरबेटी हो। मैले अहिले पनि रिपिट गरेर हेर्ने, अहिले चाहिँ घरबेटीवाला त अहिले नि म हेरेर हेर्छु क्या,
म पनि दाइ, ओ God, I feel the same. मलाई पनि भरतको बेस्ट सेट घरबेटी नै लाग्छ।
अहिले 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 घरबेटी भएर आएको छ नि त फेरि च्याम्पियन टूमा
मलाई अहिले नै हेर्छु।
ए होइन, त्यसमा होइन, मैले च्याम्पियन रियालिटी सोको चाहिँ भनेको।
होइन उयोले दाइले
अँ
कमेडी क्लबमा चाहिँ
अहिले पनि त्यही गरेको छ
अँ हो, ए ए अँ
होइन भरत क्यारेक्टरै लिएर आएको छ अहिले
भने त्यो क्यारेक्टर क्यारी गर्नु खोजेको छ,
अँ अँ
चाहिँ।
त्यो घरबेटीवाला सेट त अति दामी छ यार,
त्यो राम्रो छ।
अति दामी छ त्यो त,
हामीले सुरुमा सुन्दा फर्स्टमै सुनाएको होइन उसले, फर्स्ट
कस्तो मिठो छ यार त्यो चाहिँ।
फर्स्टकै टप
सेट होइन त्यो।
आफूलाई होइन यस्तो सेट लेख्न पाए नि हुन्थ्यो भन्ने टाइपको सेट छ क्या त्यो चाहिँ क्या।
24कै हो त्यो।
मलाई चाहिँ क्या मिठो कस्तो मजाको त्यो ट्याक्क क्यारिकेचर नि हाले, स्टोरी पनि हाले होइन, अनि त्यो
अँ हो,
हो ठ्याक्कै सबै।
सब्जेक्ट म्याटर पनि त्यस्तै क्या दामी मिलाएको छ।
हो,
फेरि यो सबै यो एउटा एक्सपिरियन्स चाहिँ स्ट्रगलले पनि हो दाइ, यो जो पायो त्यसले सक्ने कुरा होइन फेरि यो चाहिँ।
अँ यार
ऊ कति वर्षदेखि
हो,
अँ धेरै
लागि परेको थियो,
त्यो गरेर trial and error, trial and error हो क्या दाइ,
वर्षदेखिको।
सुमनहरूसँगैको मान्छे रहेछ, सुमनहरूसँगै
है है है
ट्राई
गरेको रहेछ।
अनि हो त,
गरे एरर, ट्राई एरर। सुन्दर पनि त त्यही हो, सुन्दर
सुन्दर पनि त्यही हो,
हो,
कहिलेदेखि हो स्ट्रगल गरेर, अहिले पो उसले मिहिनेत गरेर होइन ट्रायल एन्ड एररमा आएर गरे त। सुन्दर पनि त सुमन कार्कीहरूसँगै हो नि,
सँगसँगैको हो।
पहिला युट्युबहरू उयो गर्दै हिँड्थेछ उसले देखाएको पहिला पहिलाको भिडियोहरू, आमामा 9 इयर्स 10 इयर्स अगोहरूको क्या अब त्यो।
एउटै ठाउँमा काम गर्थ्यो, एउटै ठाउँमा काम गर्दो रहेछ पहिला सुमन दाई उनीहरू।
सुन्दरको
अनि कति वर्ष अगाडि।
त्यो भनेको त म यसमै गर्छु भनेर लागि परेको भने उस्तै भए त 4 वर्ष जस्तो ट्राई गरेर त चलिदिन्थ्यो होला नि विदेश
विदेशै चल्नु।
ए सकिँदैन रहेछ यो काम
होइन अन्त।
तर यसो क्या च्याम्पियनमा पनि ऊ आएको थियो होइन, च्याम्पियनमा पनि आएको थियो क्या होइन
मान्छे भनेर नि
आएको थियो,
हो हामीसँगै हो
सुन्दर हो
सिजन 2मै थियो।
नि।
सँगै थियो।
हो नि सिजनमा नि। अनि म बन्दीपुरमा अनि तनहुँमा होइन, अनि ऊ पनि तनहुँको भीमातको भाइ, अनि त्यसपछि उसलाई त्यही भएर म भीमातको भाइ भनेर भन्छु होइन। अनि त्यो हाम्रो एउटा अरविन्द ब्रोले मलाई भनेको थियो क्या, के अरे हाम्रो यहाँ भाइ छ तनहुँको, ल है सर सपोर्ट गर्नुपर्छ भनेको थियो। त्यतिखेर चाहिँ अब त्यही त हो नि, ए ल भइहाल्छ भन्यो त, को के कसो केही मैले सोधिनँ के
उसले फेरि राम्रो पर्फर्मेन्स गरेर टप 10बाट निस्किदियो क्या।
हो, फेरि
पर्फर्मेन्स राम्रो भएको हो, अब एक्सपेक्टेसनै थिएन ऊ निस्किन्छ भनेर।
क्षितिज दाईलाई पनि याद होला, फर्स्ट एक्ट उसको कस्तो दामी थियो नि।
फेरि
फर्स्टको त 24मा सबैले दामी दामी सेट लिएर आएको थियो नि त।
अँ हो, सुपरस्टार भइदिएको ऊ त त्यो एउटाबाट।
फर्स्टमा त अन्त सब मिडिया अटेन्सन त सुन्दरकोमा नि, उसले किन फर्स्ट टाइम त्यो रसाई त्यो उयो उत्सवको गरेको थियो,
आमै।
तर फुलभरि थिएन, एउटै एक्टमा डिफ्रेन्ट डिफ्रेन्ट पार्टमा थियो कि।
प्रकाश सुवेदीहरू सब गरेको थियो। तर अब त्यो नयाँ भयो नि त, उत्सव रसाइलीको कसैले गरेको थिएन, गरिदियो अन्त त्यो बबाल।
त्यति सुन्दरको पारा नयाँ हुन्थ्यो क्या त्यतिखेर गर्दाखेरि, त्यो
हो,
हो।
24जनामा गर्दाखेरि सुन्दर स्योर नोटिस हुनेवालै हो कि।
अनि 15मा दामी पर्फर्मेन्स गरेर निस्किदियो क्या, दामी। अब स्योर तपाईँ निस्किँदैन, दामी पर्फर्मेन्स गरेर चाहिँ यो चाहिँ अब अस्ति त्यो म्याकुरीले त्यो पर्फर्मेन्स गरेर निस्किएको जस्तो भयो कि भोटिङले क्या भ्ल्याटै निस्कि।
भोटिङ पुगेन त्यतिखेर,
भोटिङले त बर्बाद पारिहाल्छ नि।
अब उसले त सुन्दर निस्क्यो भने सबले अब अनुहार हेरिरहेको छ कि कहिले जिस्केको होइन अर्को निस्किन्छ भने सुन्दर मजाले हेरिरहेको छ कि हामी सुन्दरलाई हेरिरहेको छु भने होइन निस्केकै भनेर पज लगाइदियो कि
भोटिङले
ला
त्यहाँ अन्त।
सुन्दर र दर्पणसँगै निस्केको।
अब त चस्मा लगाएर चलिदिइहाल्यो होइन।
दर्पण दाइ
दर्पण दर्पण त्यो लम्बु भाइ,
अँ लम्बु
अँ
ए त्यो पनि किरेले एपिक मञ्चमा
भाइ त्यो हो हजुरहरूकै इपिक मञ्च के भयो इपिक मञ्च हजुरहरू जानुभएको थियो त होइन?
एपिक मञ्च एपिक भयो नि त्यो मञ्च
जानुभएको छ, जानुभएको
एपिक भयो नि।
क्षितिज जानुभएको थियो इपिक मञ्च?
म थिइनँ, म जापानमा थिएँ त्यतिखेर।
ए
एपिक मञ्च भयो, एक साह्रै एपिक भयो।
ट्राई गरे हो तर ट्राई गरे हो बिचराहरूले।
तर यति गाली खाएको होला धेरै, उसो त त्यति गाली खाँदैनन् होला यार, त्यही भिडियोमा होला यार।
मैले
उसो त खासै गाली देखाउँदैन नि त नि।
म गाली खाने काम पनि गर्दिनँ, गाली खाने काम
तर त्यो खिचेको जस्तो एपिसोड सबै आएन है, त्यो दुईवटा
आएन।
आएन
जस्तो मात्रै आएको छ।
कुनै कुनै कुरा लाज भन्ने पनि हुन्छ, लाज लाग्यो भने ओएसआरले बरु पैसा दिएर पनि पैसा दिइदियो होला, म बरु पैसा लैजाऊ बाबु, आऊ पैसा लैजाऊ, त्यो सबै भिडियो मलाई देऊ त।
ओएसआरले सक्दिनँ म भन्दा त्यसपछि ठिक छ ठिक छ, प्रयास राम्रो थियो, कतै पनि नआओस् म मेट्छु भनेर हार्ड ड्राइभ ल्याऊ भने ओएसआरले।
होइन त्यो सबै भिडियो त्यो हाइड्रामा ल्याऊ, अनि त्यो हार्ड ड्राइभ यहाँ ल्याउँदा चाहिँ फुटाएर ल्याऊ है भन्दा ओएसआर दाइले त्यस्तो हिसाबमा भएर होला।
तर ट्राई चाहिँ गरे त्यो आँट चाहिँ गरे हो दाइ।
अँ यार आँट त गरे, तर के भयो त्यो अब त्यो के भयो मा त्यतिर मालै त्यस्तो हो कि किन गइयो के गयो, सरद छोडी छोडी गइयो
श्राद्ध छोडेर
घरतिर पूजासुजा यताउता ल्याउनु पितृको दोष लाग्यो नि हो भने ब्रो, हो यार पितृको दोष लाग्छ यार।
पितृको दोष लाग्यो क्या, लगाइहाल्छ सर त्यो चोटी चोटी गयो भने।
तेरो भगवान र तिमीको बिचमा चाहिँ तिमीले मागेको चाहिँ दिँदाखेरि भगवान र बिचमा चाहिँ पितृ हुन्छ अरे, अनि पितृ खुसी छ भने चाहिँ उसले चाहिँ दिँदो आफ्नै हो, ला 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 तैँले कहिल्यै सुख नदिने ला मरेपछि सुख नदिने तैँले मलाई काम लाउँछस् भन्ने टाइपको हो पितृको काम।
दिन्न दिन्न मेरै हो आफ्नै हो भनेर ल्याङ ल्याङ गर्ने चाहिँ पितृ बिचमा होइन।
अब पितृ नै खुसी छैन भने भगवान्ले दिन खोजेको पनि स्वाट हो यो स्वाट, यी आइक्यू 40। त्यही भएर आफ्नो आइक्यू बढाउनु पर्छ क्या। अनि मलाई कस्तो लाग्छ भने कहिलेकाहीँ अब हिजो अस्ति राप्रपाले होइन, राप्रपाले टक्क आफै सफा गरे क्या। ए बाबा यार, नेपालको इतिहासमा पृथ्वीनारायण शाहदेखि लिएर उता लिच्छवी मल्ल यताउति को को अगाडि गएर किराँत सिराँतदेखि लिएर पहिलाका चाहिँ वारियरहरू लिएर कसैले पनि आमसभा गरेपछि सफा गर्दैन थियो क्या।
हो हो गर्दैन थियो।
नेपालको इतिहासमै, नेपाल भन्ने जहिले पनि इतिहासमै आज फर्स्ट टाइम राप्रपाले सफा गर्यो।
राप्रपाले सफा गरे आफै।
के
आन्दोलनपछि फोहोर सबै आफै सफा गरेको के।
ए है हो नाइस।
ल ब्रो, अब होइन, अब त्यो कसरी आयो चेन्ज, कसले ल्यायो चेन्ज, यसको चाहिँ को हो त नायक?
हो
काम अरूले गरे, एक्जिक्युसन अरूले गरे, तर त्यसको दोष आइहाल्यो भने अथवा त्यसको चाहिँ प्रतिरोध म लिन्छु भनेर को उभियो? बालेन। त्यही भएर कति आइक्यू चाहिन्छ ए बाबा, बालेन देशको लागि नै हो काम गर्नलाई, कति आइक्यू जान्छ?
ए
40 आइक्यू भएको मान्छेले नि बुझ्छ क्या, अँ हो बालेन त ठिकै हो भन्ने होइन। तर अब मान्छेहरू बालेनको विरोध गरिरहेको छ, ए बाबा अँ भने नि अब 40 आइक्यू त अति त कम भयो नि, अहिले त हुनु पऱ्यो नि त।
छुट्टी आयो भने त्यस्तो बोल्छ त है।
नेपाली त हाम्रो धेरै जसो आइक्यू खास मैले गफ थिएँ, अमेरिकनहरू जस्तो होइन, हामी धेरै बाठा छौँ होइन, तर अलिकति बढाउनु पऱ्यो। सो कति लाग्छ र यार त्यो कुरा बुझ्न, कति बाठो हुनु पऱ्यो त्यो चिज बुझ्नलाई, यसले गर्नलाई हो है, चान्स त दियो नि त। ए बाबा दलाललाई पनि चान्स दियो, हत्यारालाई पनि चान्स दियो, चान्स दियो भनेको अब अचम्मको कुराहरूमा चान्स दियो, अब चान्स दियो होइन, दलाल हत्यारा अझै अनेक थरीका आर्टिस्टहरूलाई, कन आर्टिस्टहरूलाई दियो, सबले दियो, कसैले केही गरेन देशको लागि भनेपछि ए बाबा त्यो साँच्चीकै गरेर प्रुभ गरेर मान्छेलाई दिउँ न एकचोटि होइन। त्यो विरोध गर्नु कम गर क्या, त्यो एकचोटि बुझ न त्यो लजिकल्ली क्या।
हो गरी पनि रहेको हो नि त।
तिमीहरू यङ भएर एमाले सेमाले कङ्ग्रेस लागेको छ त गयो, यङ हुने जति सबै बालेनतिर लाग्यो, सो that हामी पावर धेरै भयो भने त्यो मान्छे बिग्रिन लाग्यो भने हामीले न्याक्नु पनि सक्छौँ क्या, डरले पनि क्या। हामी झोले होइन नि त, हामी त सो त्यो हिसाबमा हाम्रो पावर नम्बर धेरै भयो भने उसले राम्रो गर्नैपर्छ, किनकि हामी पछाडि छौँ, कहाँ छोड्छौँ तँलाई, कहाँ भाग्छस् होइन, गर्छ नि त उसले त्यो हिसाबमा।
हो
सो त्यो हिसाबमा चाहिँ हामीले चाहिँ त्यो हिसाबमा बुझ्नुपर्छ। अब पनि अब हिजो के अरे मैले यो कान्तिपुरको न्युज है यो मैले पढेको, कता सिरातिरको आमसभा है के गर्नलाई होइन, एमाले आमसभा
ए चल्दिएको मान्छेहरू
ए हो
गर्नलाई त्यो एमालेको त्यो ग्याङको लागि पेट्रोल चाहिँ सरकारी पेट्रोल हालिदिएको के,
पेट्रोल सेट्रोल हालेर गाडी गाडी।
ए हो।
अनि त्यसमै त अनि हाम्रो प्रधानमन्त्रीज्यू बोल्ने बेलामा सबैजना चल्दैछन् नि अडियन्सहरू।
पेट्रोल हाल अरू चल्दिए भन्ने टाइपको उनीहरूले आफ्नै
एकछिन बस घुम्दा नि भनेर घुमेर आयो चल्दैमा।
ठिक छ, जनताले त ठिकै गरे हुन् भन्छु म होइन। त्यसरी आमसभा किनकि आफ्नो काम गर्न जानुपर्छ, त्यो आमसभा त्यो हुन्छ नि
जनताले त ठिक गरे नि।
अँ
रेल आउँछ भन्ने कुरो किन सुन्नु पऱ्यो यार अहिलेको जमानामा पनि क्या। हाम्रो उनीहरूलाई रेलै चाहिएको छैन, अब बैलगाडा ठिकै भन्ने उनीहरू चाहिँ उनीहरू हिँड्ने छ उता ऊ रेल ल्याइदिन्छु म रेल, तेल हालेर हिँड्यो उनीहरू रेल तैँले तेरो रेल पाइसक्यो हामीले हाम्रो तेल भन्दै चल्दै होइन। अब मेन कुरा चाहिँ अब सरकारी हाल्यो भने त सरकारी अब बिल काट्नु पर्दैन, त्यहाँ सबै के हुन्छ पछि सर्ची पछि अडिटर आएर अडिटरले मिलाउने कुरो हो।
ए
कस्तो आनन्द है, एउटा आनन्दमा त्यो भन्नु खोजेँ क्या मैले। सो अन्त बालेनलाई चाहिँ एम्बुलेन्सको केसमा स्कर्पियो लियो, बालेनले स्कर्पियो लिन्छ, बालेन ऱ्यापर हो, हाइलक्स लिन्छ, हाइलक्स बुझिराख तिमीहरू, स्कर्पियो लिन्छ उसले होइन ब्रो, होला भन्न होइन भन्न त तँलाई कस्तो लाग्छ
आयो।
हो दाइ हो।
नि? अनि कि त ओइ एमाले हो क्या
तर यही सन्दर्भमा मैले बिहान एउटा कस्तो रुटिन अफ नेपाल बन्दमा कस्तो ऊ पढेको थिएँ क्या होइन।
होइन? भन त।
नेपालमा चाहिँ अब सिपहरू चल्नलाई मनाही गरेर हेर्नु है, छ रुटिन अफ नेपाल बन्दमा हेर्नु, नेपालमा चाहिँ अब रेजिस्टर नगरिकन सिप चल्न पाइँदैन, सबै चलिरहेको सिपहरू चाहिँ बन्द गर भनेर आदेश निकालेको रे।
ए हो, त्यो आदेश निकाल्नु खर्च हुन्छ नि त,
आयो
खर्च हुन्छ नि त। अब खर्च हुन्छ नि
होइन, तिम्रो त्यो विभाग छ नि त नि, त्यो बोट आउने पनि विभाग छ त्यो
नो सिरियसली नो।
केही नबोलिकन यो
अब के नेपालको बारेमा के बोल्नु दाइ, होइन है भन्नु पनि मिलेन दाइ, अब
केही नबोलेकै
केही बोले मैले सुने है हजुरहरूको बिचमा बसेर।
तर दामी दामी लाग्यो यो चाहिँ, दामी लाग्यो है।
तिमी देश ज्वाइँ हो क्या बिकी, तिमीलाई केही भन्दैन कसैले।
तिमी देश ज्वाइँ हो क्या,
देश चाहिँ हो।
हो
तिमी देश ज्वाइँ हो, तिमीलाई केही टेन्सन हुँदैन ब्रो। तिमीलाई तिमी ज्वाइँ साहब हो क्या हाम्रो यार ब्रो, हामी तिमीलाई गरिहाल्छौँ हामी,
हो,
कुट्ने बेलामा पनि त्यही हिसाबको कुट्छ होला नि त।
हामी तिमीलाई जे होस् केही भयो भने हामी यस्तो गर्नु हुँदैन
केही हुँदैन।
हामी नै हो।
भनेर भनिदिइहाल्छ नि।
तिमी चाहिँ एउटा विचार गर न ब्रो यार, एउटा चाहिँ सारा नेपालीलाई हँसाउनको लागि चाहिँ एउटा इन्डियाबाट मान्छे आउनुपर्ने होइन, उपचारको लागि आएको तिमी डक्टर हो तिमी।
यो मन त मेरो नेपाली हो भन न।
तर होइन, त्यो इन्डिया त मैले पेपर पो तिम्रो इन्डिया हो त ब्रो, त्यो लिगल पेपर पो तिम्रो चाहिँ आधार कार्ड इन्डिया, किनकि त्यो
तपाईँले यस्तो भन्छ नि त, इन्डियामा यही हेऱ्यो मार्दैनन् मलाई दाइ।
मार्दैन नि इन्डिया नेपाल। अब के ब्रदर, अब हामी सब लगभग हाम्रो संस्कृति पनि मिल्छ हेर है, तिम्रो त झन् उता चाइनातिर पनि मिल्छ,
कहाँ दाइ उसँग बसेर क्रिकेट हेर्नुपर्छ के, उसँग बसेर।
इन्डिया पाकिस्तान।
ओ my God, जुनसुकै क्रिकेट म्याच उसँग बसेर हेऱ्यो भने ऊ इन्डियन हो भनेर थाहा हुन्छ दाइ।
त्यहाँ चाहिँ उहाँ चाहिँ उधर वो नहीं छोडेका,
हे भगवान्,
होइन, आइपिएल भनेपछि त वाइल्ड भइरह होला।
हो
होइन म क्रिकेट
त्यो तिमी त्यही कल्चरमा हुर्क्या भएर हो।
त
होइन त्यति एभिड फलोवर चाहिँ होइन, तर क्रिकेट म्याच हेर्दाखेरि त्यो कोही बेला त्यो आफै निस्किन्छ कि रिस चाहिँ।
कोही बेला होइन ल, कोही बेला होइन ल, जहिले हो।
मलाई फुटबल भन्दा चिच्याउँछ, फुटबल हेर्दा चाहिँ मन चिच्याउँछ। जस्तो म धेरै फुटबल हेर्दिनँ अहिले, मैले छोडिदिइसकेँ फुटबल हेर्न। मेरो जस्तो लगभग बिहे भइसकेपछि चाहिँ यो इपिएल खासै रमाइलो चिज होइन रहेछ जस्तो लाग्यो मलाई, अनि त्यही भएर त्यो टाइमै भ्याउँदैन नि ब्रो अब होइन। अनि त्यो हिसाबमा चाहिँ बेसी यताउति
अब त हजुरहरूको यहीँ नै आयो नि त एनपिएलहरू, अब किन बाहिरको हेर्नु परेको
नेपालकै
अब बाहिरको झन् हेर्नै हेर्ने, अब त
दाइ,
ए
नेपालको, अब त नेपाल हेर्ने हो नि, अब गइयो नि,
होइन र? होइन म त यो एन्टरटेनमेन्ट सेक्टर जति अझै ठुलो वाइड हुँदै जान्छ हामीलाई राम्रो हो नि दाइ, होइन र?
हामीलाई दामी हो क्या ब्रो, हामीले गर्नुपर्छ, हामीले सपोर्ट गर्नुपर्छ
हामीलाई राम्रो हो।
एनपिएलमा हामीलाई गेस्ट आउँछन्, हाम्रोमै गेस्ट आउँछन्, स्पोन्सरलाई पनि भरोसा हुन्छ, ए यस्तोमा हाल्दाखेरि पैसा अझै आउने रहेछ भने एन्टरटेनमेन्ट सेक्टर अझै बुम हुन्छ।
हो हो नि ब्रो। इन्टरटेनमेन्ट अनि स्पोर्ट्स सेक्टरमा पनि तिम्रो यो नयाँ नयाँ चिजहरू आयो भने चाहिँ हो नि, हो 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 यो छ।
अहिले फिल्म सेक्टर कस्तो डुबेको छ भन्नै पर्दाखेरि होइन, मान्छेले पैसा हाल्नै हेजिटेन्ट हुन्छ।
अब अहिले चाहिँ हाल्न थालेछ बिचमा रिसेन्टली
बिस्तारै पूर्णबहादुरको सारङ्गीबाट चाहिँ
बिस्तारी हो,
पूर्णबहादुरको सारङ्गीले।
सारङ्गीबाट।
बिस्तारै फेरि त्यो ट्रस्ट गेन हुँदैछ।
त्यो चाहिँ मलाई त्यही त, त्यो विजय बरालको मात्रै कसै ढुङ्गो होइन कि त्यो चाहिँ होल इन्डस्ट्रीको लागि पनि एउटा टर्निङ पोइन्ट, किनकि बिच कता कताबाट बिचमा बिग्रिसकेको त्यो कुरा होइन,
हो
हो
अनि बिचमा बलिउड भए जस्तै कि फेरि शाहरुख खानहरू नै आउनु पऱ्यो रेस्क्युको लागि होइन,
हो।
हो, नभए त मान्छे कि पैसा हाल्यो कि आफै नै एक्ट गरेको हुन्छ कि कसैलाई, नभए त
होइन नेपाली फिल्मको
लिएर त नहाल्ने
पैसा नै नहाल्ने त। अनि
नभए भन्छ न, नेपाली फिल्मको मार्केट पनि 100 करोड्सको रहेछ भनेर
करोड त
रहेछ भने एउटा फिल्मको अरब भनेको हो, जब कि त्यही अरबहरू कति हो हाम्रो जम्मा बजेट नै कतिको खरब 14-15 खरब मात्रै छ क्यारे बजेट।
सोचेकै छैन कि 100 करोड्सको मार्केट रहेछ है। अँ भने, अँ भने एउटा नेपाली फिल्मले 100 करोड्स कमायो भनेको नि।
अति बवाल भयो मलाई त्यो चाहिँ,
अनि
त्यसले चाहिँ
त्यो नै मलाई मान्छे
अबे
धेरै उयो डोरहरू खोल्याएको छ। हो
कस्तो रोल भयो होला क्या। तर अफसोच टिकटकमा मात्र हेर्न पाइयो,
हेरे नि तपाईँले?
कहाँ हेरिदिन्छ, सब हल खाली भइसकेपछि म एक्लै गएर हेर्छु भनिदिन्थ्यो उत्सव
टिकटकमा त हेरेन भने जान्छु भन्नाले मलाई
ए हजुरको फेरि त्यतिखेर
दाइ।
ए छुट्टै।
हामी चाहिँ बुढाबुढीसँग नहिँड्ने उहाँको सिद्धान्त।
होइन, अब यिनीहरूसँग बसेर पुरा गर्नुपर्छ त्यहाँ हलमा इनकेस रोइयो भने ल भन्न, ल ल रुन्न भनेर गइन्छ होइन।
विजय दाइले आफै
मैले पुरा रुन्छ नि ब्रो।
होइन, विजय दाइले आफै हामीलाई स्पेसल सोमा बोलाइसकेको थियो होइन, जहाँ चाहिँ ठुलो प्रेस मिट भइरहेको थियो, के भएर आऊ प्लिज दरबारको टिम सबलाई लिएर आऊ सदाहरू भन्छ। मैले हेरिसकेको, तैपनि म पनि गएको होइन।
दाइ फेरि
उत्सव दाइ जाउँ न, उत्सव दाइ होइन क्या ब्रो, म त्यहाँ जान्न कि, म एक्लै हेर्ने हो, म एक्लै हेर्ने हो।
म बरु एक्लै जान्छु नि भन्छन्।
म भन्दैछु होइन, कस्तो त्यहाँ गयो भने चाहिँ इनकेस कस्तो हुन्छ भन्दाखेरि त्यहाँ अब प्रकाश सपुत विजय बरालको एक्टिङ भन्दा नि त्यो दुइटा क्यारेक्टरमा आफूलाई हाल्ने हो, किन म बाउ पनि हो म छोरा पनि हो होइन। सो दुइटै क्यारेक्टरमा हाल्ने हो होइन। मुभी हेर्दा त क्यारेक्टरमा आफूलाई हाल्ने हो नि त, उहाँहरूले के गरिरहेको छ थाहा छैन नि त। राम्रो क्यारेक्टर गएको चाहिँ हामीलाई बगाइदिइरहन्छ क्या, बिचमा उहाँले त्यो एक्टिङ बिगार्ने बित्तिकै हामी त्यो ट्रिपबाट निक्लिन्छौँ अनि हामीलाई त्यो रिलेटै हुँदैन। सो राम्रो एक्टरको काम भनेको त्यो ट्रिपमा लगाइदिने हो होइन। तर त्यो उहाँको एक्टिङ थाहा आफूलाई रिलेट गर्दै हेरेर आउँछ नि त। सो छोरा पनि छ, म बाउ पनि हो छोरा पनि हो। सो त्यो हिसाबमा चाहिँ मलाई यदि इनकेस त्यसले हानेर साइको भन्दा ग्याङको गाडी बेचत हुन्छ यार भन्ने टाइपको भयो मलाई होइन। आम्माको मलाई होइन भयो भयो त्यो दिन भयो अरे क्या ब्रो ल होइन। म चाहिँ कस्तो सोच्थेँ भन्दा म बन्जी जाँदाखेरि होइन मैले फुल टेक्निकल हुन्छ नि, मैले सब हेरेँ यताउति फुल रिसर्च गरेँ क्या। अब मलाई पर्फेक्ट मैले जम्प पनि दामी हानेँ क्या मैले होइन, त्यो सबै चिज गरेर। तर मलाई फियर चाहिँ के भन न, मैले चाहिँ यस्तो आँटेँ कि मैले होइन यसरी हम्फालेँ कि डोरी चुड्यो भने भन्ने भयो क्या मलाई क्या, बुझेनौ? मैले चाहिँ क्या मैले हम्फाले नमिलाएँ क्या, लास्टमा हुन्छ नि त्यो लास्टमा हेर्नु उहाँले यसो नगरेर हम्फाले भए चुड्यो थियो भन्ने टाइपको हुन्छ नि, त्यो पुरा भावना क्या मेरो होल बन्जी जम्पभरि क्या हुन्छ नि। अब सब टेक चाहिँ थाहा छ मलाई होइन, हम्फाले पनि राम्रो नि होइन, डर चाहिँ मेरैमा त्यस्तो हुनसक्छ कि भन्ने डर क्या।
त्यो सबैलाई हुँदो रहेछ।
होइन?
बन्जी हान्ने बेला मेरो चुटिन्छ कि भन्ने।
अँ मेरै बेला चाहिँ जान्छ कि
मेरो है त्यो है।
उयोले त दुईचोटिमा हानेको, एकचोटिमा हरेस हरामी
भन्ने हुन्छ। अनि अब एकचोटि त क्या डर लागेको नि दाइ।
के हो र?
हटाइदिन्थ्यो, ल ल बहिनी छोड भनेर
ल ल बहिनी छोड।
ए हो
पछि फेरि आयो।
होइन यस्तो म चाहिँ खास फर्स्टमै गर्छु भनेर गएको थिएँ, मलाई अरूले गरेको देखेपछि डर लाग्थ्यो कि, मलाई थाहा थियो होइन। त्यो बादल जबरजस्ती फर्स्टमा गइहाल्यो होइन हाम्रो।
त्यहाँ उभिएर धेरै चाहिँ हेर्नु नपर्ने है दाइ,
अँ
हो
धेरै हेऱ्यो भने चाहिँ सकिँदैन कि त्यहाँ कति
हेऱ्यो भने डर लाग्छ कि।
खुट्टा थुर्तुर भइहाल्छ नि।
अनि बादलले गर्यो, त्यसपछि त क्या डर लाग्यो चाहिँ।
कैलाश क्यान्सल, कैलाश त हान्नु पनि हानेन नि, कैलाश त
कैलाश बाँकी
ल फर्केर आयो।
त्यहाँ गएर फर्क्यो ऊ त गरेन नि,
नसकेर है।
अँ अनि तर सेकेन्ड टाइम गएर त गरेँ नि त मैले।
हेऱ्यो भने त सक्यो नि।
सेकेन्ड
सही हो, गऱ्यौ
गरेँ।
गऱ्यो गऱ्यो लास्टमा
कस्तो हुन्छ है?
अब गरेन भने चाहिँ फेरि त्यो मिस आउट हो नि त है।
अबि मजा आयो नि।
अब गरिँदैन,
अँ गरेन भने कहिले
एकचोटि त गर्नु पऱ्यो।
यो त एन्टरटेनमेन्ट होइन नि त, एकचोटि
गरिन्न क्या। अँ
हो
गरेँ गरिस् तैँले चाहिँ गरेँ मैले भने सक्यो हो नि त होइन र?
सक्यो, मलाई त्यही हो, मेरो लागि त्यही हो। तर मैले कसो हो अब जिन्दै गर्नु पर्दैन होइन।
अब जिन्दगी फेरि गर्दिनँ भन्दा त पुग्यो मलाई चाहिँ।
मैले चाहिँ स्विङ पनि गरेँ,
पुग्यो।
अँ मैले पनि गरेँ।
मैले बन्जी नै हानेँ, स्विङ पनि हानेँ।
अँ
सो बन्जी हानेँ मैले, म मेरो भिनाजुसँग गएको थिएँ होइन, बिचरा भिनाजु सालो अगाडि, अब भिनाजु अब दिदीको बुढा होइन, हिरो हुनु पऱ्यो बिचरा, हिँड्नु पऱ्यो भिनाजुलाई।
हिरो पऱ्यो,
फेरि म त्यतिखेर अब म पनि त्यस्तै खालको थिएँ, अब थाहा थियो होइन। अनि त्यसपछि उहाँले चाहिँ अब यसको अगाडि चाहिँ डराउनु हुन्न भनेर उहाँ पनि डराइ डराइ चिल पल्टिरहनु भएको थियो होइन।
फुल बनाएर गएको।
म मेरो उता गाँड परिसक्यो क्या, न हामीले डिनर राम्ररी खायौँ है लास्ट रिजोर्टमा क्या, जाँदाखेरि नै पुल चढेर जाने नि त, ओहो भोलि यहाँबाट हम्फाल्ने भन्ने भइहाल्यो होइन।
चिल पल्टिरहेको।
त्यसपछि मुड अफमा टोक्ने है। त्यसपछि अनि बाँचेर आइयो होइन, बाँचेर आइयो, बाँचेर काठमाडौँ आइयो, बाँचियो, सिडी सिडी पाइयो, बाँच्यो होइन।
मैले स्विङ चाहिँ लास्ट रिजोर्टमा गरेको, लास्ट बब्बाल मजा आएको थियो, तर लास्ट बब्बाल मजा आएको थियो। बाँचेर
फेरि मेरो इन्डियाबाट साथीहरू आएको थियो मेरो डिग्री गर्नेको, ल जाउँ भने अब जानु परिगयो, टेन्सन है गइयो। अनि मलाई त्यो स्विङ ठ्याक्क हान्ने बेलामा म पहिला बाँचिसकेको थिएँ, म किन आएको भने आम्माको सोचेँ, सिरियसली सोचेँ क्या मैले, स्योर योपालि चुडिन्छ भने म आइजाने।
यो पालि के होला कि होइन, एक चान्स त दिएको थियो मलाई।
अनि कस्तो फिल भन्दा ठ्याक्क आफूले गर्नुभन्दा अगाडिको बन्जी चाहिँ ल डोरी धेरै तन्क्यो यार भन्ने टाइपको क्या, आम्मा त्यो हुन्छ क्या, त्यहीँ राख्छ नि त। त्यो फिलिङ चाहिँ के हो फिलिङ भन्दाखेरि ठ्याक्क दसैँमा अथवा त्यो एउटा चाहिँ बगडेकोमा हुन्छ नि, खसीहरू बाँधेर राखेको हुन्छ नि, अनि टक्क त्यहाँबाट खसीलाई भ्याट्ट काट्छ नि, अनि खसीहरूले हेर्दा के फिलिङ हुन्छ खसीलाई, ठ्याक्कै त्यहाँ त्यो ब्रिजमा बस्दा त्यस्तै एउटा आ गरेर हम्फाल्छ नि, ओ my God. अझ त्यो यता पोखरावालाको छ नि त्यो क्लिफ साइड थाहा छ, त्यो त झन् डर लाग्छ क्या, त्यो चाहिँ कस्तो भन न
म धेरै घुमेको छु।
त्यो the Cliff भन्ने होइन।
the क्लिफवाला क्या। यतापट्टि बन्जीवाला चाहिँ पुल मात्र छ, सानो छ, हाउसिङ छ, पुल हो होइन, बन्जी स्टेसन हो, ठिक छ, okay it's normal, it's natural भनेर देखिन्छ क्या। त्यो साला क्लिफमा त घर बनाइदिएको छ क्या बिचमा, त्यो पुलको बिचमा घर छ क्या, यस्तो डरलाग्दो देखिन्छ त्यो पुलको बिचमा घर क्या ब्रो, हुन्छ नि त्यो हेर्नु साइकोलोजिकल क्या, अब त्यो हुन्छ नि पुलको बिचमा घर क्या, अब हुन्छ नि
ओ गड।
डोरी नचुट्यो भने पुले चुड्यो भने
पुलै चुड्यो भने होइन त्यहाँ त्यो छ क्या सिन, पुलै गयो भने होइन म बन्जी गर्दिनँ भन्दा पनि मर्ने हो कि भन्ने टाइपको क्या।
होइन।
हेर्न मात्र आएको भनेको मान्छे।
हेर बिचरा पुल काट्नेमा त उहाँ बन्जी नै गर्नु हुँदैन थियो नि, अझ खल्तीबाट पैसा झिक्दा क्या काम गर्ने हुन्छ नि। मेरो त वर्स्ट फियर त्यस्तै हो क्या, अब केबल कार सेबल कारबाट खस्यो भने गाउँले लाल उठ्छ कि भन्ने
लौ न। तर सन्तोष पन्त दाई सरले चाहिँ त्यतिखेर मलाई एकदम हेल्प गर्नुभयो कि, हेर नानी अहिले गरेनौ भने अह सक्यो, तिमी कहिले गर्न सक्दैनौ, आर्मीको छोरी भएर तिमी यस्तो गर्ने हो,
ल। हो हो
सन्तोष सरलाई पनि एकचोटि गराउनु पर्ने थियो कि त्यहाँ।
कति हुनु।
तिमीलाई आर्मीको छोरी पठाइदिए टेन्सन यार, उताबाट आएर अझ my God. मलाई ओइ तैँले यो रिसर्चमा भन्दै भनिन बाबा आर्मी भनेर त यार,
इन्डियाबाट आएर होइन,
इन्डियाबाट आएर
त्यो रिसर्चको त केही कुरा गरेकै छैन त दाइ यहाँ अहिलेसम्म।
नेपाल आर्मीको छोरी पठाइदिनु।
ल तपाईँले रिसर्च राखेर रिसर्चको के कुरा भएको छ भन्नु त
तिम्रो डेट अफ बर्थ
तिम्रो डेट अफ बर्थ
ल भन्नु ल।
याद छैन हामीलाई।
कति हो कति?
त्यो इन्डियाले त्यो ऊ त्यो मनमोहन सिंहले 1991मा होइन त इन्डियाको इकोनोमी ओपन भइसकेपछि ऊ पनि
हो मलाई रिसर्च गर्नु लगायो अरे, अघिदेखि हेर्छु सक्नु आँटिसक्यो, रिसर्चको केही कुरै भनेको छैन।
त्यस 1991मा पनि मान्छेहरू जन्मिँदो रहेछ भने थाहा भयो मलाई।
त्यति हो रिसर्च। अब चाहिँ हामी अब के
खतरा होइन ब्रो होइन, आर्मीको छोरी आएर पटेर कसरी माग्यो होला हात यार, आर्मीले त कहाँ अगाडि आउनुपर्छ बोलाउनु हात माग्न भन्नु होइन भन।
छोरी गोली कहाँ राख्यो
ज्वाइँ साहब के गर्छन् भन्दाखेरि त
अनि यस्तो क्या अरू प्र्याङ्क हान्नलाई क्या हुन्छ नि, बाबा बिके आउँदैछ अरे उता चोकमा आइसकेपछि अरे आइसक्यो तल भनेको, ल छोरी त्यो मेरो बन्दुक ले त किन बाबा कस्तो फनी हुनुहुन्न कि कडा,
केही गर्दैन, गर्नु खोज्दैछ। ठुलोवाला होइन सानोवालाले हुन्छ
मेरो बाबा त चिल होइसिन्छ, अब धेरै बोल्छिन्न अभियसली होइन, तर चिल चाहिँ एकदम चिल नै होइसिन्छ मसँग त।
त्यही भएर तिमी कडा हो हामीलाई आर्मीको छोरी भएर लास्ट कडा छ नि दरबारमा यार।
हुनु पनि एकजना अलिकति हुनु पनि परिन्छ त।
सिडी 11 बजी आउँदा केही नभने हामी 8:30 बजी आउँदा गाली गर्छ हामीलाई।
ए त्यो पारामा चाहिँ कर
होइन, मैले सिडी दाईलाई पनि जहिले भन्छु, म सिडी दाईलाई पनि जहिले भन्छु।
ए हो र भनिदिन्छ उसले।
छिटी दाइ फोन लिएर
सिधै सिधै
होइन, म सुतेछु के श्रद्धाजी, I promise, God promise, म निदाएछु के श्रद्धाजी।
क्यारेक्टर छ। चिल छ चिल।
मिठो बोलिदिने
फेरि जहिले जहिले पार्टी हो नि उसको पनि। तेरो त झन्, ऊ त झन् दुईवटा बच्चा भएको नि पार्टी, तेरो त मास्टर हो
फेरि एक महिनामा कहाँ उछ 10वटा म्युजिक भिडियोहरू खिचेर आइदिने ऊ फेरि
उसको त अब
है। म्युजिक भिडियो त म्युजिक भिडियो त फ्ल्याट कि फ्ल्याट।
पार्टी हुने बाहेक
एक दिन वान नाइट जाँदाखेरि उहाँ 3टा म्युजिक भिडियो खिचेर आउँछ।
अँ यार डेन्जर भने मान्छेहरू।
पार्टी गर्नु बाहेक अप्सन के भयो त अनि थाकेर मर्ने रहेछ नि।
फेरि उसको अब बेस्टी पनि खतरा एक्टिङ दिने रहेछ होइन।
फोनै नउठाउने, फेरि कहिले फोन नउठाउने, ठ्याक्कै रिहर्सल कहिले हुन्छ थाहा हुने, ठ्याक्कै आउने उयो गर्ने।
मेसेज चाहिँ हेर्ने होइन, मेसेन्जरमा ग्रुपको, पर्सनल होइन, ग्रुपमा आएको मात्रै।
ल गाइज, ल अब चाहिँ हामी अब एकछिन हाम्रो स्पोन्सरको बारेमा कुरा गर्न जाँदैछौँ। Vanity men made in Nepal होइन, देशको पहिलो ग्रुमिङ फर मेन प्रडक्टहरू हो।
ल सुरुमा चाहिँ हामीसँग छ 4 in 1 beard and hair conditioning shampoo र यसमा चाहिँ यो दारी र कपाल दुवैको लागि हो। सो
अनि त्यसपछि हामीसँग रहेको छ भ्यानिटी मेनको बियर्ड ओइल। यो चाहिँ तपाईँको अब दारीको लागि हो, अफकोर्स बियर्ड भनेपछि दारीको लागि हो। यो चाहिँ तपाईँको अब अलिकति लामो दारी भयो चिलाउने सिलाउने सबै केही प्रब्लम छ, चाया चाया छ भने त्यसको लागि एकदम राम्रो छ।
र हामीसँग अर्को खतरा प्रडक्ट छ hair wax from Vanity Men र यसमा पनि shea butter, jojoba oil, almond oil, lavender and tea tree essential oil छ। सो यो चाहिँ म्याट फिनिसको लागि हो र तपाईँको चाहिँ यसमा राम्रो होल्ड पनि छ।
र त्यसपछि छ यो चाहिँ hair and beard styling wax हो। यो चाहिँ ग्लस फिनिसमा छ। यसले चाहिँ तपाईँको कपाल दारीको दुइटैको लागि हो। त्यसले चाहिँ अब के भन्छ होल्ड गर्छ भने यसले चाहिँ अब तपाईँ पार्टीहरूमा जाँदा यस्तो साइनहरूको लागि चाहिँ एकदम हेल्पफुल छ यो।
सो हामीसँग अरू अब यो सबै प्रडक्टहरू भएपछि हामीलाई के चाहियो? हामीलाई एउटा राम्रो काइँयो चाहियो। सो हामी नर्मली हामीले प्लास्टिकको युज गर्छौँ, तर त्यो प्लास्टिकहरूले युज गर्दा चाहिँ इन्फेक्सनहरू हुनसक्छ। सो तपाईँको चाहिँ नेचुरल हेयर ओइलहरू जुन आउँछ त्यसलाई चाहिँ राम्ररी स्प्रेड नगर्न सक्छ। त्यसको त्यो सल्युसनको लागि चाहिँ हामीसँग छ भ्यानिटी मेनको तर्फबाट वुडन कोम, त्यो पनि हाम्रो निमको वुडबाट बनेको छ। यसले चाहिँ तपाईँको कपालको नेचुरल ओइल्सहरूलाई चाहिँ मजाले स्प्रेड गर्छ। सो इन्फेक्सन हुनुबाट जोगाउँछ र तपाईँको कपाललाई चाहिँ एकदम हेल्दी राख्छ।
र तपाईँलाई अब भ्यानिटी मेनको प्रोडक्टहरू अर्डर गर्नु छ भने you can do it from vanity-men.com बाट। त्यहाँ चाहिँ अब पहिलेदेखि डिस्काउन्ट सँगसँगै हाम्रो चिलपिलको कोड चिलपिल08 युज गर्नुभयो भने एडिसनल 8% डिस्काउन्ट पनि पाउनुहुन्छ।
सो यो अफर चाहिँ वेबसाइटमा मात्र भ्यालिड छ।
So look good with Vanity Men.
Feel good with Vanity Men.
ओ गड, होइन नि,
यो राम्रो होइन, केही भन्नुपर्ने हुन्छ, केही गर्नुपर्ने हुन्छ
ग्रुपमा हालिदिनु भनेर उसले के भन्नु पऱ्यो भने ग्रुपमा
कहिलेकाहीँ त के हुन्छ।
I'm busy text भन्ने आउँछ नि कतिजनाको बानी के, फोन गर्दा काटेर टेक्स्ट मी भन्छ।
हेरिहाल्छ नि।
होइन? ए अँ टेक्स्ट मीवाला होइन,
त्यो झन् लास्ट मलाई सिकारी मान्छे चाहिँ त्यो एउटा टिकटिके फोन पनि बोक्छ नि, त्यो
एक्स्ट्रा एक्स्ट्रा
सिकारी हो,
ठुलो फोनसँग टिकटिके फोन पनि बोक्ने
एक्स्ट्रा
सिकारी
मान्छे चाहिँ त्यो चाहिँ लास्ट बिजी मान्छे लाग्छ कि मलाई
उसले ऋषि सरलाई चाहिँ यस्तो भन्ने,
बिजी हो, त्यो बवाल हो।
कहाँ ऋषि सर चाहिँ अस्ति त्यो उयो के अरे त्यो अन्त त्यो दाइ सबजना त्यो एकजना मान्छेको चाहिँ टिकटिके फोन चाहिँ क्या त्यहाँ।
टिकटिकी फोनवाला भने चाहिँ कस्तो भन्दाखेरि बोलीमा कुरा बिक्ने कुरा हो क्या। जस्तो मेसेज गरेर नहुने, फोटो पठाएर नहुने, बोलीमा क्या। अँ सुन्नुहोस् त भनेर यस्तो माथि फर्काएर कुरा गर्नुहुन्छ नि।
त्यही भएर 10तिर हिँड्नुपर्छ।
तिनवटा ऋषि सरसँग 3टा फोन हो के, 2टा स्मार्टफोन अनि एउटा टिकटिके फोन,
मैले त्यहाँ
ब्याट्री टिक्छ नि त त्यसको,
3टा फोन के।
नेपालमा सबसे धेरै पैसा कमाउने मान्छे को हो थाहा छ? जसले फोन यसरी चलाउँछ। आम्माको मैले गफ्दैन। तिमीहरूले काहीँ बाटोमा कसैले यसो फोन हेलो अँ होइन, त्यसले त्यो सानो त्यो हजार लाख करोडको कुरो होइन त्यहाँ बाबु, त्यहाँ त मल्टिपल करोडको कुरो हो।
लोडेड छ।
त्यो फोन बाङ्गो भनेको बित्तिकै त्यो अझ एक्स्ट्रा एन्टेना समात्नु पऱ्यो क्या।
ट्रक कहाँ आइपुग्यो भनेर।
ट्रक कहाँ आइपुग्यो, अँ ट्रक कहाँ आइपुग्यो, ट्रक कहाँ आइपुग्यो, ट्रक कहाँ आइपुग्यो, भाग्यो हो ट्रक है मा 25 करोड यार म्यान। म त still can't get over that fact that कि आर्मीको छोरीलाई बिहे गरेँ यार।
ओ गड,
यो त दरबार है, यो चाहिँ दरबार पारा ल।
ए ट्विस्ट आयो ट्विस्ट।
दामी थियो दामी थियो।
यो चाहिँ यिनीहरूले सिकाएको है, मलाई राइटर विकासहरूले सिकाएको कुरा यो सालको चाहिँ यस्तो टक्क डाइभर्ट गरेर साइको हानिदिने क्या भनेपछि दामी दामी यार बिकी दामी, तिमीप्रति मेरो रेस्पेक्ट झन् बढ्यो यार।
झन् बडो
अनि अति खतरा यार। आँट ए श्रद्धा आँट हेर त बिकीको।
दामी छ नि हो त।
अब गाह्रो हो नि त, अब त कहीँ छ त बाटो।
अनि तिमीले अनि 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 उसलाई पुसअप सुसअप यताउति क्लाइम्बिङ साइम्बिङ गर्नु पऱ्यो नि घरमा गएर।
कहाँ चाहिँ कस्तो
ल ज्वाइँ साहब अब चाहिँ मान्छेले चाहिँ कुकुरले लहडिहाल्यो भने तपाईँ दौडिन्छ भने हेर्नु पऱ्यो।
तपाईँको फिजिकल हेर्नु भनेर।
अँ हजुरले पहिले ज्वाइँ साहब भनिदिनु भयो मलाई पुग्यो भनेर हिँड्ने ब्रो पनि क्या।
कुकुरले लगाटिहाल्यो भने के गर्नु नि, ल भाग त कुकुरले लगाट मलाई।
तर दामी हो, कसले कुरा गरे घरमा लगेर कि लाइक it was known कि कस्तो हो?
अयो यस्तो हाम्रो यस्तो भयो, कमेडी क्लब विथ च्याम्पियन्स गर्दै थियौँ अनि सँगैसँगै आमा कसम पनि गर्दै थियौँ। अनि आमा कसम चाहिँ अलिकति बढी कन्ट्रोभर्सी आउँथ्यो त्यसमा होइन, न्युजहरू आउँथ्यो अनि न्युजबाट थाहा पाउनुभयो।
न्युजबाट आयो सबसे फर्स्ट चाहिँ थाहा भयो, न्युजमा ट्यापै आउनु
ए हो र,
न्युजबाट
अब न्युजमा
थाल्यो,
थाहा पाउनुभयो।
आइसकेपछि बाला पनि गाह्रो भयो नि। न्युजमा आइसक्यो भन्ने टाइपको होला।
अब त जोगाउनै पऱ्यो ज्वाइँलाई भनेर बिहे गरेको थियो भनेर।
जो न्युजमा आइसक्यो अब
न्युजमै आयो।
अनि
फेरि त्यो होइन, अब
फर्स्ट रियाक्सन के थियो घरमा? एकदम फ्रेङ्कली भने हामी काट्दैछौँ।
रिसाइसकेको थियो फर्स्टमा त।
अफकोर्स रिसाउनु पर्छ, त्यो फर्स्ट इन्स्टिङ्क्ट बाबुको
त्यो त
अँ, रिसाइसकेको थियो फर्स्टमा त अभियसली होइन।
त्यही नै हो नि।
एक दिन बिहान त एक्कासी फोन गरेर अहिले बोला अहिले बोला भन्छन् चाहिँ।
फेरि यहाँ अब अलिकति
ए त्यस्तो है, अँ कहाँ ड्युटीमा हुनुहुन्छ उहाँ भन्नु पऱ्यो।
अनि अब कहाँ अहिले बोलाउनु होइन। अनि उसलाई फोन पनि गर्छु मामुले होइन, मेरो मामुले उसलाई फोन गरेर अहिले आइहाल्नु न है भनेर बोलाइछु होइन। म टेक्स्ट गर्दैछु भिक्की नआऊ प्लिज, भिक्की नआऊ,
हामी ढुकचुक ढुकचुक
गएन त्यहाँदेखि फेरि
म टेक्स्ट गर्दैछु। ऊ होइन, I stop him from coming त्यो दिन त।
अब बोलायो भने त जानै पर्ने खालको
हो। I
कहाँ त्यो त्यस्तो
अन्त।
stop from coming today.
सिचुएसनमा बोलाउनु हुन्न के, मैले ह्यान्डल गर्ने सिचुएसन हो त्यो।
Okay, oh I
त्यसपछि त्यसकै एक दुई दिनमा उहाँको मामुसँग मात्रै कफी खान बस्यौँ
बाहिर
ट्याक्टिक्स त्यही हो त।
बाहिर,
अँ
सही हो, बाहिर अलिकति डिफ्युज हुन्छ सिचुएसन।
त्यहाँबाट अलिकति चिनजान
अँ
त्यो घरको त्यो इन्टेन्स त्यो हजुरबाउको पिक्चरको अन्डरमा कुरा गर्दा गाह्रो हुन्छ, फुल खानदान राखेर होइन।
गरेर।
अफकोर्स आर्मी घर त्यहाँ त फेरि जरायो सराएर बाग्ने अँ भने
बाघ सागको होइन टाउकोमा आएको।
होइन कि तर त्यो न्युज पनि यस्तो सिचुएसनमा आएको थियो होइन दाइ, हामी दुईजनालाई मात्रै भेट्टाएर न्युज आएको होइन कि,
अनि त्यही हुन्छ नि त। माने मैले तिमीलाई ब्रो। केमा भेट्टा, कसरी भेट्टा?
हामी ग्रुपमा कमेडी क्लब हेर्न गएको थियौँ, दिपा दिदी, विशाल दाई, ऊ, म, सुमन दाई, सजन दाई, एभ्रीबडी थियौँ त्यहाँ होइन।
ए ए ए ओके, बट
तर न्युज चाहिँ हाम्रो मात्रै आयो।
त्यो बडी ल्याङ्ग्वेज चाहिँ थाहा हुन्छ क्या Shraddha, like when people are dating होइन, दुईजना रिलेसनसिपमा हुँदाखेरि त्यो बडी ल्याङ्ग्वेज अनि कसो नि तिनीहरू रिलेसनसिपमा हो कि तिनीहरू म्यारिड हो नि, बडी ल्याङ्ग्वेजबाट थाहा हुन्छ क्या।
हो रे।
हो कतिवटा कुराहरू
अँ
त्यो केटा मान्छे त टाढा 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 जानु खोजिरहेको हुन्छ क्या, त्यो चाहिँ बेवाला कपाल हो, चिन्छ ब्रो, त्यो बेवाला कपाल हो क्या।
त्यो भाइब्सले पनि चिनिदिइहाल्दो रहेछ क्या दाइ, भाइब्सले नै।
केटा मान्छे टाढा टाढा बुढी चाहिँ पछि भन भ भ भन्दा हेरेको बे गरेको होइन, अनि केटा चाहिँ पछि पछि केटी अगाडि अगाडि टाइपको चाहिँ रिलेसनसिप टाइपको।
अझ झन् युट्युब पत्रकार भएको ठाउँमा ए ठ्याक्कै थाहा
हजुर
शिबु बान्ने बुझ्नु त झन् सुन्नुहोस् त
भइदिइहाल्छ नि अब्बै।
शिवुले त उनीहरूको त लपरे छ नि त। तपाईँ कसरी देख्नुभयो तपाईँले त्यत्रो, तपाईँ त्यहाँ मैले सुँगेर थाहा पाएको शिवु डेन्जर छ मान्छे।
कहाँ बिकी त क्या खुसी नि न्युज आयो भनेर होइन, मलाई यहाँ पुरा टेन्सन भइसक्यो घरमा देख्छन् भनेर, यार बिकी हटाउन भन्नु पऱ्यो, ऊ चाहिँ हाम्रो त आयो न्युज भन्छ ऊ त
है डेन्जर छ।
शिवु पाण्डे पनि शिवको अंश हो यार, त्यो पनि शिवु पाण्डे पनि त्यो शिव तत्त्व छ त्यसमा,
भित्र म त।
कहाँ अन्त बलिउडबाट बोलाएको थियो दाइ, म बिजी भएर गएन
मैले फिल गरेँ।
अँ अस्ति
भन्छ।
मैले
साउथ जानु नपाएको रे,
मलाई त्यसलाई त्यो फिल गर्दा उसँग जाँदा त्यो उसमा जाँदाखेरि राधिकाजीकोमा जाँदाखेरि कुरा गर्दाखेरि त्यो भाइ चाहिँ मलाई त्यो मान्छे ल यार यो मान्छे के के फिल भयो क्या मलाई। अनि त्यो चाहिँ शिव अंश छ त्यसमा, त्यही भएर त्यसको नाम शिवु पनि हो जस्तो लाग्यो मलाई। हो
लजिक छ भन्नु तपाईँलाई नि,
मलाई लाग्यो
पछि मलाई रियलाइज भयो क्या, ल यसको त नाम पनि शिवु।
अब के भन्नु दाइ।
म यता राधिकासँग कुरा गरिरहेको छु होइन, भित्रभित्र बिहान बिहान यतापट्टि चाहिँ ल यसको त नाम पनि शिवु हो नि त्यो फिल भयो क्या मलाई। त्यो क्या प्रभु त भनिनँ मैले, उसकोमा भन्दा शिवांश धेरै मेरोमा छ
प्रभु आम्बो।
शिबु पाण्डे।
नि त्यो हो। अब हामी कहाँ कहाँ थियौँ ब्रो, रमाइलो कुरा भयो
अब हामी अन्त्य अन्त्यतिर जाऊँ।
अब हामी अन्त्यतिर लाग्नु पर्ला दाइ।
अब अन्तिमतिर सकिने त्यही त, अब अलि
ल यार, यिनीहरूले भातै खाछन् यार,
अब अफिस गएर
सकाउनुपर्छ।
त्यही भएर घिच भनेको अघि मैले
भात खाने
के बिहान बिहानै मोमो खान्छ नि त हौ दाइ, उठ्ने बित्तिकै खाना खानु पऱ्यो नि।
यस्तो ढिला हुन्छ भन्नु क्या।
मोमो पनि थिएन, फोपी निम्की।
होइन। प्लस हाम्रो अफिसमा दिदीले यति मिठो बनाउनुहुन्छ, हामीले खाएन भने पनि
होइन तर ठिक छ, तलको त्यो
फेरि त्यो दिदीले मिठो
रिसाउनुहुन्छ, ठिकै हो।
यस्तो गर्नु नि त दाइ।
मात्रै होइन, त्यो दिदीले होइन सी मेक स्योर कि होइन, हाम्रो दिदीको नाम चाहिँ मैले अहिलेसम्म
हो
शान्ता दिदी।
शान्ता दिदी होइन, शान्ता दिदी बिग साउट आउट तपाईँलाई, यस्तो माया गरेर घरमा आएको मान्छेलाई जसरी खुवाउँछ त्यो म टन्न भात खाएर गएको मान्छेले खाइदिन्छु क्या म के
शान्त दिदी। हो
हो
भन्दाखेरि ए रिसाइदिने ब्रो, चिया यो कसले नखा के हो यो
फेरि त्यो खाना फाल्यो भने यस्तो रिसाइदिने क्या।
ल हो
भनिदिनुहुन्छ क्या, अब खा भन्नुहुन्छ क्या, लाइक it तिमीहरू खाऊ खाना खाऊ भने अस्ति अनि अब बाहिर खाने भन्दैन होइन, यहीँको खाऊ भन्नुहुन्छ क्या, अनि बरु खाऊ यहीँको खाऊ भन्नुहुन्छ नि।
हो
हो
अनि बाहिर चिया खान जाने अँ म बनाइदिन्छु भन्नुहुन्छ, चिया खान बाहिर जाउँ न यसो फ्रेस हुनु पऱ्यो भने होइन फ्रेस हुनु चाहिँ पर्दैन, म लिएर आइदिन्छु, अँ
म चटपटी पनि नकिन मै बनाइदिन्छु भन्नुहुन्छ हो। हो
त्यही भएर अफिस नसार्ने मेजर कारण पनि शान्ता दिदी हो क्या फेरि।
यहीँ बस्नुहोस् होइन, यहीँ बसेर लिनु। हो शान्ता दिदी हो, शान्ता दिदी। अनि हाम्रो यता चाहिँ बडा दाई, हाम्रो बडा दाई हाम्रो लास्ट बवाल छ क्या।
ए बडा दाइ त
बटर दाइ पनि लास्ट चिल हो ल।
हो
तर बडा दाइ तपाईँ त मेरो मुटु हो भन्छ, बडा दाइ मेरो पार्टनरसिप एकदम राम्रो छ।
त्यो बिहान जस्तो फ्रेस बेलुका पनि बडा दाइ त्यस्तै हुन्छ कि फ्रेस।
अँ
आज त थाको भन्ने नै हुँदैन नि के कुरा।
अँ उसको त्यो फ्रेसनेसमा मेरो धेरै ठुलो हात छ नि त।
ए ए ल ल ल ल
I make sure that he's fresh, he stays fresh, everything is done.
He stays fresh. He has to.
अनि त्यो अब अँ त्यहाँ हुनु पऱ्यो नि त, नत्र अनि त्यो
ए त्यहाँ हो कुरो। ल thank you भन्नु त होला नि तपाईँलाई। अब
ल अब लास्ट लास्टतिर अब के छ त, अब
हिसाबमा
लास्टतिर लाग्दा
अगाडिको प्लानहरू के छ त? अब यो क्लब हेर त दरबार पाएक भएर दरबारबाट चाहिँ अब के छ त?
क्लब होइन दरबार हो हजुर।
दरबार पछि चाहिँ नयाँ के छ कि दरबारै कन्टिन्यू हामी
अहिले दरबार अहिले कन्टिन्यू निरन्तरता नै दिने, अलिकति अझै कसरी राम्रो हुन्छ त्यहीपट्टि नै हो। यस्तो हुन्छ कि 10 ठाउँमा हात लगायो भने न यहाँको यहाँ त्यहाँको हुन्छ जस्तो लाग्छ कि मलाई। जस्तै अब आमाको सम्मान चलाइ यो पनि गरौँ त्यो पनि गरौँ हुन्छ नि, ओहो कमिरहेको छ यताबाट पनि कमाउँ उताबाट पनि कमाउँ न भन्दा लास्टमा त्यो कहीँको पनि हुँदैन कि।
दुईवटा नाउँमा खुट्टा राखेर दुईवटा नाउँ दुईतिर गइदियो भने के हुन्छ सबैलाई थाहा छ नि तपाईँहरूलाई।
त्यो भएर चाहिँ अहिले चाहिँ
च्यातिन्छ।
नाउँ त नाउँ नै हुन्छ, मान्छे बिचको त।
हो नि।
त्यसो भए अब अन्तिममा चाहिँ अब के त, अब तपाईँलाई पनि धन्यवाद होइन।
तपाईँको लास्टको अब केही मेसेजबाट अन्त गरौँ न त आज।
मेसेजबाट
मेसेज छ।
नेपाली युवाहरू खाडीमा गएर काम गर्नुभन्दा देशमै काम गरून्।
त्यो पनि हो, त्यो पनि हो। तर यसो देशमा काम गर्दाखेरि तपाईँको घर बन्नलाई 10 वर्ष लाग्छ, खाडीमा गयो भने 3 वर्षमा बन्न सक्छ, त्यो पनि छ।
त्यही भएर अब जाँदा पनि हुन्छ।
तर मैले होइन खाडीमा काम गरे पनि देशमा आएरै के कुरा विचार गर्नुहोस् भन्दाखेरि अब खाडीमा नगई नआउने बाध्यता छ होइन। सो त्यही भएर तपाईँहरू जानुहोस्, कस्तो मन लिएर जानुहोस्, दुःख छ, त्यही भएर सकेसम्म म मस्तिष्क बलियो बनाएर जान्छु भनेर जानुहोस्। 3 वर्ष 4 वर्ष काम गर्नुहोस्, देश फर्किनुहोस्। अनि देशमा चाहिँ अरू युवालाई चाहिँ म त्यो दुःख हुन्न भनेर 4-5 जनालाई जागिर दिने एउटा केही काम गर्नुहोस्, ताकि त्यो मान्छे विदेश जानु नपरोस्। एटलिस्ट तपाईँले 4 जना त बचाउनु भयो नि त।
हो
जस्तो मलाई कस्तो लाग्छ, मलाई कस्तो लाग्छ भने मैले हुन्छ नि लाइक 12 वर्ष जति भयो नि मैले काम गरेँ रेस्टुरेन्टमा, लगभग मेरो एभरेजमा 7 जना मान्छे हुन्छ क्या स्टाफ होइन।
एच
सो लाइक लास्ट 12 वर्षदेखि चाहिँ मैले 7वटा परिवार चाहिँ पालिरहेको छु क्या ब्रो, हुन्छ नि। सो मलाई मेरो बिजनेसमा प्राइड भन्दा नि मलाई चाहिँ त्यतातिर प्राइड लाग्छ क्या, हुन्छ नि।
हो।
नेपालमै बसेर कसैको चाहिँ भइरहेको छ क्या, अनि भइरहेछ उसलाई, अनि जब उसलाई हुँदैन ऊ गइहाल्छ विदेश, तर जबसम्म उसलाई हुन्छ क्या मैले गरिदिइरहेको छु क्या।
फेरि फेरि ल्याभिस पनि हुनु भएन नि, खानु पुगिरहेको छ, अलिकति घुम्नु पुगिरहेको छ, लाउनु पुगिरहेको छ भने यहीँ बसेर होइन
अँ अँ हो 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 घुमाउन म मेरो स्टाफहरूलाई घुमाउनु लगिरहेको हुन्छु म होइन। मलाई त बुढीले चाहिँ कति खर्च गरायो भन्छ, मैले वाइल्ड खर्च गरिदिन्छ किन गरौँ सबै फिल्ड राम्रो होटल।
ए खर्च गर्ने भने तपाईँले त्यहीँ मात्रै हो।
अब स्टाफहरूले त मेरो लागि काम गरिदिन्छ नि bro, they take care of my business man. म यहाँ यसरी बसेर रैला गफ हान्न कसरी पाइरहेको त मलाई, मेरो त्यहाँ स्टाफहरू घटिरहेको हुन्छ।
ठिक ठिक।
मलाई अब जस्तो पछि ब्याङ्कक घुम्न जाँदाखेरि मलाई रियलाइज हुन्छ क्या, क्या रमाइलो फिल हुन्छ नि, अनि टक्क यताउति हेऱ्यो अनि यो लाइक दिइरहेको छ नि स्टाफहरूले गरिरहेको छ।
हो, स्टाफले गरिरहेको छ।
अब म केही न केही किनिदिन्छु म उनीहरूलाई हुन्छ नि, उनीहरूले हेर्नलाई, उनीहरूलाई त होइन, जस्तो क्याफेमा केही टाल्नलाई म किनिदिन्छु, उनीहरूले बिहान बिहान उठेर देख्न पाउनु भनेर होइन।
हो।
अस्ति श्रीलङ्काबाट पनि लिएर आएँ मैले it pray sleep भन्ने एउटा कुराहरू। अब योपालि ब्याङ्ककबाट के लिएर हेर्छन् उनीहरूले, हो हाम्रै मिहिनेतले गर्दा त सर ब्याङ्कक जाँदा पनि ल्याउनु भएको भन्छन् उनीहरूले, बनाएको छ भने उनीहरूलाई अब सेल्फ प्राइड सेल्फ रेस्पेक्ट हुन्छ उनीहरूलाई।
सरको जिन्दगी कति राम्रो बनाएको छ हामीलाई भनेर।
सो जब मान्छे सेल्फ रेस्पेक्ट गर्न थाल्छ अनि मात्र मान्छे अगाडि बढ्छ। जब त्यो हिसाबले चाहिँ मैले चाहिँ एउटा ठुलो उनीहरूलाई चाहिँ गरिरहेको छु त्यो हो। त्यही भएर उनीहरूको हो नि, उनीहरूकै सेल्फ रेस्पेक्टको
लामै मेसेज दिनुभयो दाइले।
भयो त ल।
लागि म ब्याङ्कक गइरहेको भने
हो।
म मोज गरिदिन्छु उनीहरूको लागि।
त्यही भएर हो म मोज गर्दैछु उनीहरूको लागि।
दाई दरबार केलाई बनायो के?
मेसेज त केही छ हामीसँग?
तर होइन मैले एउटा कुरा एउटा भन्नुपर्छ ब्रो लास्टमा राज है।
भन्नु भन्नु प्लिज प्लिज भन्नु न यार।
म अस्ति श्रीलङ्काबाट फर्किँदाखेरि नि ब्रो होइन, मैले तिमीहरूलाई भन्नु श्रीलङ्काबाट प्रोग्राम हुन्छ टक्क होइन, हाम्रो एउटा सशस्त्र कप्सले चिन्यो क्या मलाई ब्रो। अनि ब्रोले त्यो जस मलाई लगभग हाफ एन आवर जति लाग्थ्यो त्यो सामानमा बच्चा त्यो लाइनमा बस्नलाई होइन, किन त्यो लाइनमा अरू बच्चा सहितका मान्छेहरू पनि थिए क्या। र उहाँले चाहिँ सर आउनुहोस् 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 टक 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 ट्याक्क एक्सप्रेसन अगाडि क्या, झ्याक झ्याक एक्सप्रेसन पछाडि पनि टक्क सब कप्सहरू हेरेर हाँसिसक्यो, त्यो सबलाई त्यो याद आइसक्यो होइन, होइन सबलाई त्यो याद आइसक्यो।
ए
अनि त्यसपछि अब त्यो सब हाँसिसक्यो क्या त्यो हेरेर। अनि त्यहाँ चिल इन्भाइरोमेन्ट क्या अब हुन्छ नि टक्क कति इजी क्या। मैले त्यतिखेर मैले तिमीहरू दुईजना सम्झाएको थिएँ यार, अनि मैले बिटी कान्छालाई सम्झाएको थिएँ क्या। अनि बिस्तारै मैले यसलाई पनि जहिले thank गर्छु, यसले ल्याएर हो क्या क्षेत्रमा मलाई क्या हुन्छ नि, थुतुनो त यसले देखाइदियो हो नि त मेरो,
हो हो
हो यसले देखाइदियो क्या थुतुनो त यसले।
एच
होइन
त्यही भएर चिठीसँग जति झगडा गरे जे गरे पनि होइन यसलाई मान्छु। अनि यसले नत्र त आफूभन्दा 10 वर्ष भने
क्षितिजाले चाहिँ कसरी भेट्नु भयो हो?
कहाँ
फेला पार्नुभयो?
भुराले बोलाएको कुरा कसले सुन्छ यार,
सर्कलमा
ए हो, ए ए हो,
सर्कलमा हो उसले मेरो अडिसन लिएको उसले
एच
अनि मैले पनि बोलाएको यहाँ पनि।
सर्कलमा त्यसो तपाईँले हिमेशले पनि उहाँकै अडिसन लिएको हो।
सर्कल उसले
हो, हिनेशले पनि ल्यायो, सजलले ल्यायो, सबैले ल्यायो, दाइ लास्टमा आएको नि त नि।
ओ सजलले। तर मेन त्यहाँ मलाई लागेको चाहिँ यो चाहिँ यो आँटो चाहिँ अलिकति मेन चाहिँ उसलाई मैले दिएको अडिसन, अनि
अब बोल्दिनँ नि त दाइ।
अनि क्षितिजलाई वान अफ the first भनेरै त मेन्टर हुनुभएको
किन मैले उसलाई हेरेर गएको हो,
ए
म उसलाई देखेर गएको हो नि त। अनि मलाई चाहिँ त्यो अडिसन दिँदाखेरि ऊ चाहिँ इम्प्रेस सकेको छैन भन्ने फिल हुन्छ नि त। जस्तो उसलाई देखेर गएपछि त क्षितिजलाई चाहिँ हँसाउनु पर्छ भन्ने हुन्छ नि त। अनि त्यो बेला हाँसा थियो अनि रमाइलो भयो, आफू चाहिँ हाँस्दो रहेछ नि भन्ने टाइपको होइन। अनि त्यसपछि त मैले खाइहालेँ नि त्यहाँ, त्यो रमाइलो भएको थियो। मलाई सम्झिरहेको छु म।
त्यो छ कि छैन हामीसँग त्यो?
त्यो चाहिँ नबिर्सिनु।
अब योपालि त दुवैजना कपाल लामो छ, ल्याइ दुइटै ल्याए दुइटै ल्याए भन्ने टाइपको।
ए
सो हामी जाँदा जाँदै रमाइलो गफ गफ सिद्धिएको छ।
सानो सानो
अब समयले पनि हामीलाई चाहिँ उता येलो बक्सले बोलाइसकेको छ।
हाम्रो रिसर्च हेर्दाखेरि हामी यति गफ गर्छ जस्तो लागेको थिएन।
यार हाम्रो रिसर्च हेर्दाखेरि मलाई जुन रिसर्चमा पठाइएको थियो मलाई
रिसर्च गहन थियो है, रिसर्च आज त्यो रिसर्च बेस्ड भएको थियो सबै।
रिसर्च गर्नु थियो गजब।
सही हो।
अन्तिममा चाहिँ अब जाँदा जाँदै अब हामीसँग चाहिँ हाम्रो देखिहाल्नुभयो स्पोन्सर आएर बस्नु भएको थियो।
Vanity man, vanity man,
Vanity men.
vanity मेनको तर्फबाट दुईजनालाई गिफ्ट ह्याम्पर छ। यो चाहिँ vanity मेनको के कोम र स्टाइलिङ व्याक्स छ होइन, दुवैलाई काम लाग्छ जस्तो कपालको लागि होइन।
thank you so much हजुर। Wax, thank you thank you thank you thank you Chilpil, thank you
धेरै धेरै।
भ्यानिटीमेनको तर्फबाट
Thank you so much Utsav दाई।
Vanity man, thank you Kshitij दाई, thank you उत्सव दाई।
एउटा झोला छ vanity मेनबाट, तरकारी सरकारी तपाईँहरू दुईजना बस्नुहुन्छ, दुईजनालाई एक एक पाउ मासु किन्नेलाई पुग्छ त्यो झोला। र भित्र हेर्नु होला त्यहाँ अब काइँयो छ, अनि त्यसपछि व्याक्स छ, त्यो पनि लाउनु होला।
मैले स्टिल पनि दिएको कि
यो चाहिँ के दाई?
अनि यो चाहिँ क्षितिजको पिक्चर,
त्यो फोटो त्यो
यो
क्षितिज
फोटो पनि छ होइन।
अघिको दाई हो?
यङ हुँदाखेरि, क्षितिज यङ हुँदाखेरि
त्यो अहिलेको त होइन, अर्कै मान्छे हो त्यो।
ए
त्यो उसले फोटो पनि दिएको छ एउटा
त्यो
ओ वाउ, मलाई चाहिँ यो कोम्ब चाहिँ I'm
होइन।
कोम एकदम दामी छ। अनि यसको होइन, यसको प्रडक्ट is good man.
excited to use.
मैले यो नै युज गर्ने हो।
है। यो त्यो होटेलभित्र हुने त होइन नि, त्यो होटेलभित्र पाउँछ नि त्यो त होइन नि।
मैले सुरुमै 4-5 त्यो होइन।
टुथब्रस टुथपेस्टहरू नि त।
होइन।
होटलबाट ल्याएको हुनु है।
पातलो खालको त्यो होइन, त्यो होइन, त्यो यो चाहिँ हाम्रो तर्फबाट thank you हो अहिलेकोमा होइन।
होइन होइन, राम्रो राम्रो छ। Thank you thank you हजुर, बोलाइदिनु भयो, सम्झिदिनु भयो।
So thank you so much guys. मेरो चाहिँ एकदमै प्यारो मान्छेहरू, किनकि मलाई चाहिँ उनीहरूले चाहिँ अब एउटा चिलपिलबाट अब एउटा प्लेटफर्म पाइरहेको थिएँ मैले होइन, राम्रो भइरहेको थियो, त्यो चिजलाई एक्सपान्ड गरिदिनलाई उहाँहरूले चाहिँ
Thank you so much दाइ।
हजुरले पनि धेरै हेल्प गरेको छ।
मलाई पनि केही देखिदिनु भयो ममा होइन, जुन चाहिँ एकदम दामी लाग्छ मलाई। खोइ के देखायो मलाई अहिलेसम्म म कन्फ्युज है फेरि, तर उनीहरूले देखाएको छन्, जहिले पनि आउनु भन्छन् होइन मलाई।
सुट छ भन्छन् होइन।
लास्टमा हुन्छ नि नआउने दाइ भन्छन्, ए आउने है आउँछु भन्ने म जान्छु होइन। म लास्टसम्म नलेख्नु न अब थाहा छैन नि त निकाल्ने हो कि होइन, राख्छन् राख्दैन। तर एभ्री सुटभन्दा अगाडि बोलाउनुहुन्छ उहाँहरूले, लेख्नु भन्नुहुन्छ, प्रोत्साहन दिनुहुन्छ।
ज्या न।
सो त्यो हिसाबमा धेरै चिज लर्निङ कस्तो। अब हिजो हरिवंश भेटेँ क्या मैले, हरिवंश सरलाई क्या ब्रो यार, न त मैले कहाँ भेट्ने यार होइन, न कहाँ भेट्ने, कहाँ
कहाँ भेट्यो तपाईँले?
हाम्रो
भेट्छ नि
ए हिजो भन्छ अन्त,
सुटमा हो।
हिजो अस्ति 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 अस्ति।
हिजो अस्ति।
सो त्यो हिसाबमा मलाई एभ्री टाइम दामी दामी त्यो गरेर कुरा गर्दा चाहिँ ल दामी काम गरेँ यिनीहरूले, thank you thank you भन्छु मलाई। किन त कहाँ भेट्ने मैले भन्नु, मलाई आफूलाई आइडियल लागेको मान्छेहरू भेट्न त it's impossible नि।
नयाँ मान्छे भेट्न पाइरहेछ।
कि त अब लास्टै बुढो हुनु पऱ्यो, जस्तो रोबर्टो कार्लोस नेपाल आउने को भेट्न जान्छ त्यो तन्नेरी हुँदा त्यो तिग्रा हेर्न जाने हो नि त, त्यो यस्तो त्यो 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 अगेन्स्ट फ्रान्स हानेको गोल हेऱ्यो तिग्रा हेर्न जाने हो नि होइन। अब अहिले बुढो भएर लग लग काममा आउँछ, न नेपाली बोल्छ न इङ्ग्लिस राम्ररी बोल्छ। मलाई त्यही भने अब मेसी पनि बुढो भएपछि मात्रै भेट्ने कि म त त्यसमा स्याड छु यार। मेसी बुढो भएपछि अस्ति कतारमा म गइनँ क्या, अल्छी त अल्छी हो मान्छे हो, मसँग पैसा थियो।
र यति भन्दै हामी सबैजनालाई thank you भन्न चाहन्छौँ। हाम्रो प्रोडक्सन टिमलाई धेरै धन्यवाद भन्दै यति
Thank
Thank you thank you
6-7वटा
you
thank you thank you सबैलाई।
camera झुन्डाइदिएकोमा हाम्रो
सबैजनालाई धेरै धेरै
मलाई
अगाडि होइन,
thank you.
आज त 7वटा क्यामेरा छ।
7वटा क्यामेरा राखिदिएकोमा
नेप मेक नेप वेट नेप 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 मेक
धेरै धेरै धन्यवाद छ हाम्रो प्रोडक्सन
के हो त्यो, के हो त्यो भनेको? ए नेप मेक, ए नेप मेक।
नेप मेक नेपालमै म बनेको नेप मेक अनि नेप वेट नेपालमा बे गरिदिने नेप वेट्स
नेपाल बनाउँछौँ भनेको।
ए
नेप मेक नेप वेट भन्ने
Nep make nep
यही भन्दै हामी च्यात्यौँ त अब दाइ,
च्याति च्याति।
wait.
च्यात्यौँ ल।
च्यातिन्छ।
ल
Thank you so much सबैलाई, thank you thank you हजुर।
धेरै धन्यवाद guys, ल thank you very much.
ल, thank you everyone.